Is a source of law भनेर सोध्ने बित्तिकै तपाईँले एनालाइटिकल स्कुलको कुरा, राज्यले कानुन बनाउँछ, हिजो पनि भनिसक्नु, त्यो कमान्डिङ नेचरको हुन्छ, त्यो स्याङ्सनल नेचरको हुन्छ, त्यो जहिले पनि तपाईँको डाउनवर्ड फ्लो हुन्छ, त्यो हिसाबले सोर्स अफ लको रूपमा काम गर्छ। कस्टम भनिसकेपछि हिस्टोरिकल स्कुलसँग जोड्ने त पास्ट क्वेसन हेर्नु तपाईँहरूको जहिले पनि लङ क्वेसनमा तपाईँहरूको जुन यो माथि अटेम्प्ट एनी 5 क्वेसन भनेर आउँदो रहेछ, त्यसमा प्रत्येक वर्षमा हेर्नुहोस् सोर्स अफ लबाट एउटा क्वेसन सोधेकै छ, डिफाइन सोर्स अफ ल अनि why legislation is a source of law अथवा custom is a source of law वा precedent is a source of law भनेर प्रत्येक वर्ष सोधेको देखिन्छ तपाईँहरूको। त्यसपछि स्कुल अफ थटबाट जहिले पनि एउटा क्वेसन सोध्छ नै, त्यो पनि जस्तो तपाईँहरूले हेर्नुभयो भने यो मसँग तपाईँहरूलाई पठाइदिनु भएको होला मुनालजीले, 78 को examine the basic features of natural school of thought भनेर सोधेको छ। नेचुरल स्कुल अफ थट हामीले चर्चा गरेको छौँ र त्यसैमा सोर्स अफ लबाट what are the main sources of law, explain in detail legislation as a source of law भनिराखेको छ। भनिसकेपछि कानुनको स्रोतभित्रबाट विशेष गरी तपाईँहरूले यो जुन विधिशास्त्रको सम्प्रदायहरूलाई चाहिँ याद गरिदिनु हो भने मैले फेरि दोहोऱ्याएँ, legislation as a source of law भन्यो भने हामीले हिजो र अस्ति पढिसकेको छौँ, म त्यही कुरा रिपिट गरिनँ। एनालाइटिकल स्कुलमा पढेको छौँ, राज्यले बनाउने कानुन चाहिँ कानुनको स्रोत हुन्छ भनिसके पछाडि त्यही अस्टिनको कुरा लेख्ने हो, त्यही बेन्थमको युटिलिटीको कुरा लेख्न सकियो। जस्तो लेजिस्लेसनको युटिलिटी जाँच गर्न सकिन्छ जुन अरूमा सम्भव छैन। यो तपाईँको लेजिस्लेसन भनेको कमान्डिङ नेचरको हुन्छ, लेजिस्लेसन भनेको स्याङ्सनल नेचरको हुन्छ। लेजिस्लेसनले प्राइमेरी रुल्समा जुन अस्टिन तपाईँको हार्टको थ्योरीमा प्राइमेरी र सेकेन्डरी थ्योरी भन्दा प्राइमेरी रुलको सेकेन्डरी रुलको भाइलेसनहरू चेक गर्न सकिन्छ। त्यसपछि केल्सनले भनेअनुसार प्युरिटी चेक गर्न सकिन्छ। यिनै कुरा लेख्नु तपाईँलाई legislation as a source of law आउँदै गर्दा। त्यसपछि अर्को हेर्नु भने तपाईँको 77मा what are the main sources of law, explain custom as a source of law भनेको छ। अब custom as a source of law भनेर क्वेसन सोधिसकेपछि के सम्झिनु पर्यो, कस्टमको कुरा कुन स्कुलले गर्छ, हिस्टोरिकल स्कुलले गर्छ। भनेपछि हिस्टोरिकल स्कुलमा स्याभिग्नीका कुराहरू, भल्गजिस्ट, ग्रेजुअल इभोल्युसन हुन्छ, कस्टमले सोसाइटीलाई रिफ्लेक्ट गर्छ, समाजमा कस्तो परम्परा चलिराखेको छ भन्ने कुराले समाजको आवश्यकता के हो त, समाजको अवस्था के छ, होइन, समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा रिफ्लेक्सन हुन्छ भनेर लेख्ने त्यही नै हो। तपाईँहरूले हिस्टोरिकल स्कुलको कुराहरू लेख्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँहरूलाई विशेष गरी तपाईँको मेन यो जुरिस्प्रुडेन्समा अलिक बढी समय लाग्छ पनि, लेन्दी टपिक पनि हो जुरिस्प्रुडेन्सको मेन टपिक भन्नु स्कुल अफ थट। तर स्कुल अफ थट बुझिसकेपछि तपाईँहरूलाई दुईवटा मजाले टपिकहरू कभर हुन्छ, एउटा त स्कुल अफ थटबाट आउने क्वेसन, अर्को सोर्स अफ लबाट आउने क्वेसन पनि तपाईँहरूलाई यसले कभर हुन्छ। त्यसपछि अर्को अब थोरै म सोर्स अफ लको पनि तपाईँलाई पोइन्ट पोइन्ट डिस्कसन गर्छु। त्यस पछाडि अर्को सोधिराख्ने जहिले पनि सोध्ने भनेको पर्सन, त्यसपछि राइट एन्ड ड्युटीबाट पनि क्वेसनहरू सोध्छ, त्यसको पनि हामी छोटोमा आज जति समयले साथ दिन्छ छोटो छोटोमा भनौँ न हामी डिस्कस गर्दै गर्दै जान्छौँ। सो तपाईँहरूको सिलेबसमा यसो हेर्दाखेरि ट्रेन्ड्स पछाडि definition and sources of law भनेर राखिएको छ। यो रिडिङ मेटेरियल छ पनि होला, म छोटोमा तपाईँहरूलाई स्क्रिन सेयर पनि गरेर सर छिटो हामी डिस्कसन गर्छौँ। ओके, सो एकैछिन मलाई समय दिनु होला है त। ल, ल स्क्रिन सेयर भएको जस्तो लाग्छ। त्यो हिसाबले थोरै तपाईँहरूलाई सोर्स अफ लबाट जहिले पनि क्वेसन सोधिरहेको छ, त्यसले थोरै डिस्कसन गरौँ। सोर्स अफ ल के हो, त्यस पछाडि टाइप्स अफ सोर्स अफ लमा कस्टम, प्रेसिडेन्ट र नजिरलाई मेन भनौँ न इम्पोर्टेन्ट हाइलाइटको रूपमा चर्चा गर्छ है त। सो तपाईँहरूलाई इक्जाममा अगाडि टेल क्वेसन जोडेर सोध्ने चलन छ, डिफाइन सोर्स अफ ल अथवा what do you understand by source of law भनेर, अनि पछाडि why custom, why precedent, ल यो तिनवटा बाहेक अरू सोध्दैन तपाईँलाई। कि त प्रथा वा परम्परालाई किन कानुनको स्रोत मान्ने अथवा कसरी कानुनको स्रोतको रूपमा काम गर्छ, वा नजिर अदालतले प्रतिपादन गरेका सिद्धान्तहरू कसरी कानुनको स्रोतको रूपमा रहन्छन्, वा त राज्यले बनाएको, संसदले बनाएको विधेयकहरू, संसदले बनाएको कानुनहरू चाहिँ कसरी कानुनको स्रोतमा रहन्छ, त्यो भनेको लेजिस्लेसन सोर्स अफ लको रूपमा कसरी हुन्छ भनेर क्वेसन सोध्ने चलन छ। सो सिम्पली थोरै म कन्सेप्टबाट सुरु गरेँ। सोर्स अफ ल भनिसकेपछि what you understand is source भनेपछि कुनै पनि कुराको उत्पत्ति हुने ठाउँ, कुनै पनि कुराको उद्गम स्थल भन्छौँ। अङ्ग्रेजीमा source simply denotes the origin of something, origin, the point from where something originates अथवा something from where something begins. So स्रोत भन्नुको अर्थ के हो? कुनै पनि कुराको सुरुवात हुने ठाउँ अथवा सुरुवाती स्थल अथवा कुनै चिजको उत्पत्ति हुने ठाउँ, कुनै चिजहरू निर्माण हुने ठाउँ, कुनै चिजहरू बन्ने ठाउँ, सोर्स भनेको त्यही हो। त्यो हिसाबले सोर्स अफ ल भनिसके पछाडि पनि the place from where laws are made भन्न पनि सक्यो है, कानुन निर्माण गर्ने ठाउँ भन्न पनि सक्यो। The process by which laws are made, कानुन निर्माण गर्ने तौर तरिका भन्न पनि सक्यो त्यसलाई, अथवा the process of origination of law भन्न सक्यो यसलाई, अथवा the point from where law begins भन्न सक्यो। सो यसरी पहिला तपाईँले सोर्सको मिनिङ याद गरिहालिन्छ, गाह्रो कुरो भएन। ओरिजिन भन्न सक्यो, पोइन्ट भन्न सक्यो, प्लेस भन्न सक्यो, प्रोसेस भन्न सक्यो, अनि पछाडि लको कुरा जोडिदिने न भयो। Place from where law begins, the process by which laws are made, or the point from where laws begins, यसरी लेख्न सक्यो। अर्को तरिकाले हामीले अलिक नसोच्ने तर लमा चाहिँ इन्क्लुड गर्ने कुरा के रहन्छ भने सोर्स अफ ल भनिसके पछाडि the authority that are involve in law making process, त्यसलाई पनि हामीले सोर्स अफ ल मान्ने चलन छ। कानुन निर्माण प्रक्रियामा संलग्न हुने अथवा कानुन निर्माण प्रक्रियामा सरिक हुने निकायहरूलाई पनि सोर्स अफ लको रूपमा मान्छौँ हामी। जस्तो संसद भनेको कानुन निर्माण गर्ने एउटा थलो हो, अथवा कानुन निर्माणको कानुनको स्रोतभित्र हामी पब्लिक ओपिनियनलाई पनि राख्छौँ, जनमत पनि कानुनको स्रोत हो भन्छौँ हामी। अब त्यो भनेको डाइरेक्टली जनताले कानुन बनाउँछन् भनेको त होइन, तर जनमतको आधारमा कानुनहरू निर्माण हुन्छ। कुनै कानुन कस्तो बन्ने भन्ने कुरा जनताले त्यो प्रतिको मत कस्तो व्यक्त गर्छन् भन्ने कुराले निर्धारण गर्छ। जस्तो यो अघिल्लो पटक 75 सालमा जस्तो लाग्छ मलाई, केपी ओलीको सरकारको पालामा उनी प्रधानमन्त्री हुँदै गर्दाखेरि नेपालमा सरकारले एउटा संसदमा गुठी विधेयक भनेर गुठीसँग सम्बन्धित एउटा कानुन ल्याउन खोज्यो, तर त्यो गुठी विधेयक संसदमा दर्ता हुने कुरा आउने बित्तिकै सडकमा यसरी आन्दोलन भयो, जनमत यसरी त्यसको विरुद्धमा गयो कि सरकार त्यो कानुन संसदमै स्थगित गर्न बाध्य भयो। भनेपछि जनमत कानुनको स्रोत हुँदो रहेछ। अथवा यो पछिल्लो समय सुस्मिता रेग्मीको एउटा रेप केसको घटना पछाडि एउटा युवती भनौँ, एउटा बालिका इन्स्टाग्राममा आएर चाहिँ मलाई यसरी यसरी पटक पटक विभिन्न व्यक्तिहरूले कहिले काम लाउने बहानामा, कहिले के गर्ने बहानामा मलाई वर्षौँ अगाडि, 3 वर्ष 4 वर्ष अगाडि चाहिँ मलाई यसरी चाहिँ सेक्सुअली ह्यारास गरे, मलाई रेप गरे भनिसके पछाडि जनमत यसरी उर्लियो कि सरकार बाध्य भएर मुलुकी अपराध संहितामा भएको जुन स्ट्याचुटरी रेपको भनेको जबरजस्ती करणीको हदम्यादको समय सीमा बढाउन बाध्य भयो। भनेपछि त्यो कानुन बन्नु पछाडिको स्रोत के रह्यो त? जनमत, पब्लिक ओपिनियन, त्यो पनि सोर्स अफ ल हुनसक्छ। त्यो सेकेन्डरी सोर्स हो न। समाजमा चलिआएको कस्टमरी प्र्याक्टिसेस त्यो सोर्स अफ ल हो। समाजमा चलिआएका प्रथा परम्पराहरूको आधारमा कानुन निर्माण हुन्छ। संसद त जहिले पनि प्राइमरी थलो भए नै, अदालतले गरेको व्याख्याको आधारमा, इन्टरप्रिटेसनको आधारमा पनि कानुनहरू निर्माण हुन्छन् अथवा राज्यले कानुन बनाइराखेको हुन्छ। भनिसके पछाडि सोर्स अफ ल भन्दै गर्दा सिम्पली के बुझ्नु पर्यो, एउटा त ओरिजिन हो भन्ने त बुझ्नुहुन्छ तपाईँहरू, सँगसँगै the factors that affect law making process है, कुनै पनि कानुन निर्माण गर्नु पछाडिको कारणहरू पनि, the reason behind law making process, त्यो पनि सोर्सभित्रै पर्छ। जुरिस्प्रुडेन्समा वाइडली हेर्दाखेरि के कारणले गर्दाखेरि कानुन निर्माण गरिएको थियो, त्यो कारण आफैमा के हो? स्रोत हो। कसले कानुन निर्माण गर्छ त्यो आफैमा के हो? स्रोत हो। कसका लागि कानुन बनाइन्छ त, के कुरालाई चाहिँ परिपूर्ति गर्नको लागि, कस्तो प्रब्लमहरू सल्भ गर्नको लागि कानुन बनाइन्छ, त्यो आफैमा, त्यो रिजनहरू आफैमा सोर्स अफ ल भइदिन्छ। मैले यति कुरा तपाईँहरूलाई राखेँ सोर्स अफ लमा। यो मेटेरियलमा पनि लेखिएको छ, हेर्नु भने source are the origin from which legal rules derive their authority अथवा भ्यालिडिटी। त्यो कुनै पनि कानुनले मान्यता कसरी पाउँछ, कुनै पनि कानुनले वैधानिकता कसरी पाउँछ, अथवा कुनै पनि कानुनले आधिकारिकता वा प्रामाणिकता कसरी प्राप्त गर्दछ, भ्यालिडिटी, लेजिटिमेसी, अथवा त्यसले अथोरिटी कसरी डिराइभ गर्छ भन्ने कुरा नै सोर्स अफ लको रूपमा रहन्छ भनेर यो मेटेरियलमा पनि राखिएको छ। अब सोर्स अफ लको कुरा गर्दै गर्दा हामी सोर्स अफ ललाई दुईटा के भन्ने, दुईटा ब्रान्चमा डिभाइड, ब्रान्चै त नभनौँ, दुईटा टाइपमा डिभाइड गर्ने चलन छ। टाइप चाहिँ भन्दा होला, दुईटा तरिकाको सोर्स अफ ल हुन्छ भन्छौँ। यो किटनले पनि क्लासिफाई गरेको देखिन्छ। किटन भन्ने एकजना जुरिस्ट छन्, KEETON, Keaton's classification of source of law भन्नु पनि भेटिहाल्नुहुन्छ। एउटा प्राइमेरी सोर्स हुन्छ, अर्को सेकेन्डरी सोर्स हुन्छ भन्छ। कानुनको स्रोत पनि एउटा चाहिँ प्राइमरी हुन्छ, बाध्यात्मक हुन्छ, फर्स्ट ह्यान्ड हुन्छ, ओरिजिनल हुन्छ, प्राइमरी भनेको त्यही हो। अर्को चाहिँ सेकेन्डरी हुन्छ। सेकेन्डरी भनेको आफैमा बाइन्डिङ नेचरको चाहिँ होइन, त्यो बाध्यात्मक भन्दा पनि त्यो पर्सुएसिभ हो, त्यसलाई अनुसरण गर्न सकियो, त्यसलाई अनुकरण गर्न सकियो, तर त्यो बाध्यात्मक चाहिँ हुँदैन। सो एउटा हुन्छ प्राइमरी सोर्स अफ ल, अर्को हुन्छ secondary source of law. Primary source of law भन्ने बित्तिकै के हो? त्यो ओरिजिनल सोर्स अफ ल हो, त्यो first hand source of law हो, त्यो बाइन्डिङ नेचरको सोर्स अफ ल हो भनेको त्यो बाध्यात्मक किसिमको कानुनको स्रोतभित्र पर्दछ। त्योभित्र के के पर्छ? तिनवटा कुरा पर्छ। One is precedent, the next one is custom, and the third one is legislation. ठिक छ। So there are three types of three kinds of primary source of law भनेर याद गर्नुहोस्। एक्जाममा यही प्राइमरी सोर्सबाट चाहिँ क्वेसन सोध्ने हो हामीलाई। सो प्रथा, नजिर र विधायन, यो तिनवटा चाहिँ कानुनको प्राइमरी सोर्स, यो मान्नै पर्छ। अदालतले गरेको फैसला तपाईँले मान्दिनँ भन्ने छुट छैन, राज्यले टेर्दिनँ भन्न पाउँदैन, त्यसैले प्राइमरी हो। मैले भनेको छु बाइन्डिङ हुन्छ, त्यो बाध्यात्मक हुन्छ, त्यो ओरिजिनल हुन्छ, पहिलोचोटि उत्पत्ति भएको त्यस्तो फैसला। सरकारले बनाएको कानुन अब ignorance of law is no excuse, सक्यो। संसदले कानुन बनाएपछि तपाईँलाई मन परोस् मन नपरोस् त्यो अर्को तरिकाले परिवर्तन गर्न सक्यो, संशोधन गराउन सक्यो, तर म टेर्दिनँ यो कानुन, म मान्दिनँ, मलाई के मतलब, म वास्ता गर्दिनँ भन्ने तपाईँलाई छुट छैन। भनेपछि लेजिस्लेसन सोर्स हो। समाजमा चलिआएको प्रथा परम्परालाई व्यवस्था गरेर कानुन निर्माण गर्न सकिन्छ। अहिले इक्जाम्पलमा जाउँला, बनाइहाल्यो भने त्यसले कामै गर्दैन। भनेपछि यो तिनवटालाई हामी के मान्छौँ? प्राइमेरी सोर्स मान्छौँ। किन primary? Because they are binding in nature, because they are compulsive in nature. त्यो अनिवार्य पालना गर्नै पर्छ, त्यसलाई बोइकट गर्न सकिँदैन, त्यसलाई इग्नोर गर्न सकिँदैन। वेयर एज सेकेन्डरी सोर्सेस भनेको कस्तो हुन्छ, यहाँ नोटमा पनि रहेछ, पर्सुएसिभ। पर्सुएसिभ भनेको त्यसले काहीँ न काहीँ इन्फ्लुएन्स मात्रै गर्छ, कुनै न कुनै तरिकाले प्रभाव चाहिँ पार्छ, तर टेर्नै पर्छ, मान्नै पर्छ भन्ने चाहिँ बाध्यता छैन। So there is no compulsion, it is only persuasive in nature भनेको it only influences directly or indirectly. यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार चाहिँ राख्छ, कहीँ न कहीँ प्रभाव चाहिँ पार्न खोज्छ, तर त्यो मान्नै पर्छ भन्ने छैन। त्योभित्र के पर्छ जस्तो यहाँ हेर्नुहोस् त, अब जुरिस्टिक राइटिङ्स, कुनै विद्वानहरूले, कुनै जुरिस्टहरूले, कुनै कानुनको क्षेत्रमा वर्षौँदेखि आफ्नो काम गरेका अध्येताहरूले कुनै आर्टिकलहरू लेख्छन्, कुनै पुस्तकहरू लेख्छन्, कुनै भनौँ न केही चिजहरू कुनै शीर्षकमा केही विषयमा आलेखहरू लेख्छन् भने त्यसको आधारमा पनि कहिलेकाहीँ राज्यले रियलाइज गर्न सक्छ, ए यस्तो कानुन पनि आवश्यक छ, अथवा यसरी पनि कानुन बनाउन सकिन्छ, अथवा भइराखेको कानुनमा यसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यो विद्वानको भनाइहरू, त्यो विद्वानको आलेखहरूलाई कहिलेकाहीँ कन्सिडर गर्न सकिन्छ। तर मैले के भने कहिलेकाहीँ मात्रै, they may be consider, they may be ignore, अथवा they can be ignore. व्यवस्था गर्न पनि त सकियो नि, त्यो विद्वानले भनेको कुरो किन टेर्ने भनेर त्यसलाई व्यवस्था गर्न पनि सकिन्छ। So secondary source simply means those kinds of sources which are not obligatory, rather they are optional in nature. त्यो ऐच्छिक हुन्छ भने त्यसलाई सेकेन्डरी मान्छौँ। त्योभित्र के पर्यो? विद्वानहरूको लेखहरू पर्यो। अर्को भनेको रिजन वा इक्विटी, समन्वयका विभिन्न सिद्धान्तहरूको आधारमा पनि कहिलेकाहीँ कानुनहरू निर्माण गर्न सकिन्छ। कहिलेकाहीँ सकिन्छ भने मैले गर्नै पर्छ भनेको छ, कहिलेकाहीँ आवश्यकता पर्दा सकिन्छ। यस्ता कुराहरूलाई हामी के मान्छौँ? सेकेन्डरी सोर्सको रूपमा मान्छौँ, ठिक छ। अथवा चलिआएका प्रिन्सिपल्सहरू, यिनीहरू चाहिँ सेकेन्डरी सोर्स अफ लको रूपमा रहन्छ। अब रिलिजियस कुराहरू कहिलेकाहीँ सेकेन्डरी सोर्स अफ लमा रहन सक्छ, तर प्राइमेरीमा चाहिँ नजिर, प्रथा र विधायन, यानि कि प्रेसिडेन्ट, कस्टम एन्ड लेजिस्लेसन, यो तिनवटा प्राइमेरी सोर्स अफ ल हो। मैले यति कुरा गरेँ। अब यसको मिनिङ के हो त अनि कसरी लेख्ने? एक्जाममा डिफाइन लेजिस्लेसन भनेर आइहाल्यो भने कसरी लेख्ने त हजुरहरूले पढिसक्नु भएको छ, थोरै रिभिजनको रूपमा सर म आफ्नो ओभरभ्यू राख्छु। सो बिगिनिङ विथ लेजिस्लेसन, यसलाई नेपालीमा हामी विधायन भन्छौँ है, विधेयक पनि भन्ने छ। अब यो लेजिस्लेसनको दुईवटा मिनिङ लाग्छ है, त्यो भएर मैले पनि विधायन विधेयक भनिराखेको छु। लेजिस्लेसनको एउटा मिनिङ चाहिँ संसद भन्ने मिनिङ पनि लाग्छ। पार्लियामेन्टलाई पनि लेजिस्लेसन भन्ने चलन छ, लेजिस्लेटिभ पार्लियामेन्ट भन्ने चलन छ है, व्यवस्थापिका संसद भन्छौँ। सो लेजिस्लेसन भनेको एउटा चाहिँ त्यो संसद भवन पनि हो, त्यसलाई पनि लेजिस्लेसन भन्ने चलन छ। परिस्थिति अनुसार आफूले बुझ्नुपर्छ। एउटै शब्द जस्तो तपाईँको अब सिभिल ल भन्यो भने सिभिल लको मल्टिपल मिनिङ हुन्छ। ल देवानी कानुनलाई पनि सिभिल ल भन्छ, देशभित्रको नेसनल ल राष्ट्रिय कानुनलाई पनि सिभिल ल भन्ने चलन छ, लिखित कानुन प्रणाली भएको देशलाई त्यो सिस्टमलाई पनि सिभिल लिगल सिस्टम भन्छ। त्यस्तै लेजिस्लेसनको दुईवटा मिनिङ हुन्छ। एउटा लेजिस्लेसन भनेको त्यो बिल्डिङ, भवन, संसद बैठक बस्ने भवनलाई पनि लेजिस्लेसन अथवा लेजिस्लेटिभ एसेम्ब्ली भन्ने चलन छ। अर्को हामीले यहाँ पढ्न खोजेको चाहिँ लेजिस्लेसन त्यो संसद भवनको पर्सपेक्टिभ होइन कि यहाँ चाहिँ लेजिस्लेसन भनेको the laws that are made by parliament अथवा that are made by Congress. अब कङ्ग्रेस भनेको पार्टीवाला कङ्ग्रेस होइन कि अमेरिकामा कङ्ग्रेस भन्ने चलन छ संसदलाई त्यो। सो कुनै पनि एसेम्ब्लीले है, संविधान सभाले, व्यवस्थापिका सभाले, प्रदेश सभाले, राष्ट्रिय सभाले, प्रतिनिधि सभाले, भारततिर लोकसभाले, राज्य सभाले, सो सभा मार्फत भनेको अब सभा भनेको जनताले निर्वाचित गरेका जनप्रतिनिधि मार्फत लेखिएका कानुनहरूलाई हामी के भन्छौँ? लेजिस्लेसन। लेजिस्लेसन भन्ने दुईटा शब्दबाट बन्छ भन्छ ल्याटिनको, लेजिस एलइजिआइएस लेजिस प्लस लेसियो लेख्ने चलन छ, कतिपय ल्याटरम पनि भन्छ है। लेजिस भनेको ल भयो, कृपया म्युट पनि गरिदिनु होला हजुरहरूको माइक। सो लेजिस भनेको ल भन्ने अर्थ लाग्छ।
हस्ताक्षर बनाए 95 जनाको साधारण सदस्य बनाए।
म्युट गरिदिनुहुन्छ। जया बिसी लेख्नु भएको छ, जया सरको।
ओ जया सर, तपाईँले म्युट गरिदिनु होला है।
सो लेजिस प्लस लेसियो दुईटा शब्द हुन्छ भन्छौँ। लेजिस भनेको लेस ल भयो, लेसियो एलएटिआइओ लेसियो पनि लेख्छ भनेको कतिपय कति ल्याटरम भन्ने चलन पनि छ है, एलएटिइआरएम एलएटिआरयुएम पनि लेख्ने चलन छ। ल्याटरम अथवा लेसियो भनेको टु मेक भन्ने अर्थ लाग्छ। सो लेजिस प्लस लेसियो जोड्दा के भयो? टु मेक ल, कानुन बनाउने तरिका। So the process of making law is known as legislation. So legislation भनेको कानुन निर्माण गर्ने प्रक्रियालाई लेजिस्लेसन भन्छ। हामीले चाहिँ त्यो लेजिस्लेसन सम्झिनु, तपाईँहरूले संसद भवन नसम्झिनु। So legislation is the process of making laws by competent authority, यानि कि सक्षम निकाय, अथवा कानुनले निर्देशित गरेको निकाय। अब त्यो भनेको के हो? संसारभर राज्यको तिनवटा अङ्ग हुन्छ। कानुन निर्माण गर्ने प्राइमरी अङ्ग के हो? पार्लियामेन्ट हो। त्यही भएर पार्लियामेन्ट कङ्ग्रेस भन्यौँ हामीले, अथवा सभा भन्यौँ, एसेम्ब्ली भन्यौँ। भनेपछि लेजिस्लेसन भनेको के रहेछ डेफिनेसन लेख्दा the process of making law अथवा the law making process by competent authority अथवा बाई अथोराइज्ड इन्स्टिट्युसन है, साधिकार निकायले, अधिकार प्राप्त निकायले अथवा तोकिएको निर्देशित निकायले कानुन निर्माण गर्ने तरिका, कानुन निर्माण गर्ने शैली, कानुन निर्माण गर्ने प्रक्रियालाई के भनिन्छ? लेजिस्लेसन भनिन्छ भनेर याद गर्नु होला। अब लेजिस्लेसन कसले बनाउँछ? अघि भन्यौँ हामीले, पार्लियामेन्टले बनाउँछ। नर्मल्ली पार्लियामेन्ट भनेको को हो? पिपल्स इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छन् त्यहाँ, जनताद्वारा निर्वाचित। अब त्यो अटोक्रेटिक सिस्टममा फरक हुन सक्ला, अपवाद मान्न सक्नु हो तपाईँले है। तानाशाही व्यवस्था भएका मुलुकहरूलाई त्यो एकछिन हामी एक्सेप्सनमा राखौँ, त्यसलाई अपवादमा राखौँ, होइन भने जेनरली संसारभरै तपाईँको जनताले निर्वाचित एउटा कङ्ग्रेस हुन्छ, पार्लियामेन्ट हुन्छ। जनताले निर्वाचित भनेको होला, प्रत्यक्ष निर्वाचित पनि हुन सक्ला, अप्रत्यक्ष तरिकाले जाने हुन सक्ला, होइन? त्यो सिस्टम त फरक हुन सक्यो नि। कसैको मिक्स पार्लियामेन्ट भएका देश पनि छन्, फ्रान्स जस्तो, श्रीलङ्का जस्तो। हाम्रो कम्प्लिटली पार्लियामेन्ट्री सिस्टम भएको देश पनि छ, बेलायत जस्तो, नेपाल जस्तो, होइन? इभन अमेरिका प्रेसिडेन्सियल सिस्टममा भएको देश पनि छ, त्यहाँ पनि त कङ्ग्रेस त छ नि, त्यहाँ पनि त कानुन त बन्छ। त्यो हिसाबले अहिले कम्पिटेन्ट अथोरिटी भनेको जो पनि हुनसक्छ। साधिकार निकाय भनेपछि त्यहाँको संविधानले परिकल्पना गरेको, आफ्नो मुलुकको संविधानले जुन निकायलाई परिकल्पना गर्छ कानुन निर्माण गर्ने भनेर, त्यो निकायले बनाए कानुन बनाउने प्रोसेस र बनेको कानुनलाई लेजिस्लेसन भन्छ। यो लेजिस्लेसन जहिले पनि सिस्टमेटिक हुन्छ, एनालाइटिकल स्कुलमा पढेको छौँ हामीले, एनालाइसिस गरेर बनाइन्छ। डेलिभरेसन हुन्छ, डेलिभरेसन भनेको छलफल हुन्छ, त्यहाँ विचार विमर्श हुन्छ, बहस हुन्छ। हाम्रै संसद सम्झिनुहोस् नि, त्यो सत्तापक्षले केही प्रस्ताव राख्छ, प्रतिपक्षले त्यो माथि आफ्नो विचारधारा राख्छ, प्रत्येक राजनीतिक दलबाट त्यहाँ आफ्नो कुराहरू राखिन्छ, त्यहाँ सैद्धान्तिक छलफल हुन्छ संसदमा, त्यसपछि समितिमा गएर त्यहाँ दफावार छलफल हुन्छ, सैद्धान्तिक छलफलपछि त्यो विधेयक पारित गर्ने प्रक्रिया छ त्यहाँ, यसै पास हुँदैन। कम्तीमा बहुमत भनेको छ भने बहुमतले, दुई तिहाईले पारित गर्ने भनेको छ भने दुई तिहाईले पारित हुनु पर्यो, समितिको प्रतिवेदन आउनु पर्यो, सभापतिले संसदमा समितिको प्रतिवेदन पास गर्नु पर्यो। अब दुई सदनात्मक भएको देशमा प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रिय सभामा जाने होला, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो भने त्यो प्रतिनिधि सभामा जाने होला, त्यहाँ पनि त्यसै गरी छलफल हुन्छ, त्यहाँ पनि त्यसै गरी पारित हुन्छ। त्यसपछि त्यो राष्ट्र प्रमुख समक्ष जान्छ। राष्ट्र प्रमुख भनेको नेपालमा राष्ट्रपति हुँदा राष्ट्रपति होला, राजा भएको समयमा राजाले होला, जो राष्ट्र प्रमुख छ, हेड अफ स्टेटले त्यसलाई फेरि के गर्नु पर्यो? प्रमाणीकरण गर्नु पर्यो। अथेन्टिकेसन गरिसकेपछि बल्ल त्यसरी प्रमाणीकरण भइसके पछाडि त्यो केमा आउँछ? राजपत्रमा आउँछ। राजपत्रमा सूचना प्रकाशित भइसकेपछि त्यो कानुनको रूपमा लागू हुन्छ। So this is the process. हेर्नुहोस् त, सिस्टमेटिक प्रोसेस छ नि यहाँ, यसमा डेलिभरेट प्रोसेस छ नि, एउटा तौर तरिका छ, एउटा प्रक्रिया छ, एउटा प्रोसेस छ। त्यो प्रोसेसबाट बन्ने कानुनलाई हामी के भन्छौँ? लेजिस्लेसन भन्छौँ। त्यसैले ignorance of law is not excusable. त्यो यसै बनेको छैन कि जनताले नै, तिमीले नै चुनावमा जिताएर पठाएको जनप्रतिनिधिले तिम्रै भावनाहरू समेटेर कानुन बनाएर अनि फेरि भोलि म टेर्दिनँ भन्न पाइयो त? पाइएन। भनेपछि देयरफोर लेजिस्लेसनको यो कुरा तपाईँले याद गर्नु होला। अब लेजिस्लेसनलाई किन सोर्स अफ ल मान्ने भन्दा पनि पहिलो त because यो बाइन्डिङ नेचरको हुन्छ है, यो याद गर्नुहोस्, बाध्यात्मक किसिमको छ, त्यही भएर सोर्स अफ ल। बाध्यात्मक भयो भने मान्छेले टेर्दै टेर्दैन, टेर्दै टेरेन भने त्यो के सोर्स अफ ल हो? त्यो ल नै हो, त्यो कविता जस्तो, त्यो कथा जस्तो च्यातेर फाल्दै पनि भयो। तर संविधान कानुन त्यसरी फाल्न पाइन्छ? हाम्रै संविधानले भनेको छ, तपाईँ धारा 48 पढ्नुहोस् त, कानुन तथा संविधानको पालना गर्नु अनिवार्य दायित्व हुनेछ भनेर नागरिकको दायित्वभित्र राखिदिएको छ। कानुन टेर्दिन भन्नै पाउनुहुन्न, इग्नोरेन्स अफ ल तपाईँले पाउँदै पाउनुहुन्न। सो किन भन्दा यो कम्पल्सिभ नेचरको हुन्छ, यो बाध्यात्मक नेचरको हुन्छ, यो बाइन्डिङ नेचरको हुन्छ, यो अथोरिटेटिभ नेचरको हुन्छ, डेलिबरेट डिस्कसनबाट बनेको हुन्छ। यो पिपुल्सको रिप्रेजेन्टेटिभहरूले पिपुल्सको सेन्टिमेन्ट, पिपुल्स will भनेको जनमत, जनताको चाहना, जनताको इच्छालाई समेटेर बनाइसके पछाडि यो सोर्स अफ लको रूपमा रहन्छ भनेर याद गर्नु पर्यो। यही नै कुराहरू तपाईँले लेख्ने हो। अनि इक्जाम्पल लेख्दै principle, ignorance of law is not एक्सक्युजको principal लेख्न नबिर्सिनुहोस्। संविधानको कुरा, नेपालको हकमा संविधानको धारा 1 उल्लेख गर्न नबिर्सिनुहोस्। संविधान देशको मूल कानुन हुनेछ, संविधानसँग बाँझेको कानुन अन्य कानुन अमान्य हुनेछ, बदर हुनेछ। यो संविधानको पालना गर्नु प्रत्येक नागरिकको दायित्व हुनेछ। धारा 1, धारा 48, त्यसपछि ignorance of law is not एक्सक्युजको principal, त्यसपछि अस्टिनको थ्योरी, यी सबै कुरा लेख्नु भने मजाले तपाईँहरूको मार्क्स आइहाल्छ, ठिक छ। सो लेजिस्लेसनमा मैले यति कुरा राखेँ। अब टाइप अफ लेजिस्लेसनको लेख भनेर आइहाल्यो भने लेजिस्लेसन दुई किसिमको हुन्छ भन्छौँ, एउटा सुप्रिम, अर्को सबअर्डिनेट लेजिस्लेसन। सुप्रिम लेजिस्लेसन भनेको को हो? सार्वभौम निकायले बनाएको। सुप्रिम भन्ने बित्तिकै सर्वोच्च विधायन र अधीनस्थ विधायन हुन्छ। सर्वोच्च विधायन भनेको देशभित्रको कुरा गर्नुहुन्छ भने देशको सर्वोच्च निकायले बनाएको कानुन चाहिँ त्यो सर्वोच्च विधायन हो। त्यो भनेको नेपालको हकमा राष्ट्रिय सभा वा प्रतिनिधि सभा अथवा सङ्घीय संसद। अब अहिले त हामी सङ्घीयतामा गएको छौँ, प्रदेशको लागि प्रदेश सभाले बनाएको कानुन उसको लागि सर्वोच्च भनेको संविधानभन्दा माथि त हुँदैन। तर अब नेपालमा त्यो डिबेट छँदैछ है, जस्तो तपाईँको अब यो हाम्रो अब किनभने हामी नयाँ छौँ, संहितामै नयाँ छौँ होइन, संहिताको मोडालिटी हाम्रो कस्तो हो होइन, प्रदेश सभाहरूले बनाउने कानुनलाई कतिसम्म अधिकार दिने, संहिता कार्यान्वयनमा प्रश्नहरू धेरै छँदैछन्, जटिलताहरू धेरै छ होइन, त्यही भएर प्रदेशै खारेज गरौँ भन्ने ठाउँमा पनि पुगिराखेको छौँ हामी। इभन अदालतको हकमा पनि समस्या छ। इन्डियातिर हेर्नुभयो भने उच्च अदालतले पनि नजिर बसाउन पाउँछ। हाइकोर्टको नजिर हामी पढ्छौँ नि, Kesavananda Bharati versus state of Kerala भन्दै पढ्नुहुन्छ। केरला भने त राज्य होला नि एउटा, तर नेपालमा फेरि त्यो प्रचलन छैन। भनेको कर्णाली प्रदेशको तपाईँको कर्णाली उच्च सुर्खेतको हजुर ए अर्को छ उता क्लास हुनुहुन्छ है। सो जस्तो कर्णालीमा सुर्खेतमा रहेको उच्च अदालतले नजिर बसाउन पाउने कि नपाउने होइन, माथि त्यसको इजलासले पाउने कि नपाउने, अथवा महेन्द्रनगरमा भएको या दिपायलमा भएको अथवा जहाँ जहाँ छ ओखलढुङ्गामा भएको उच्च अदालतको नजिर मान्ने कि नमान्ने संहितामा भएको। सो यी प्रश्नहरू छँदैन। तर अहिले के बुझौँ, सुप्रिम लेजिस्लेसन भनेको सोभरिन बडी हो, सार्वभौम निकायले निर्माण गरेको कानुनहरूलाई सुप्रिम लेजिस्लेसन भनिन्छ देशभित्रको कुरा गर्ने हो भने। अब तपाईँको इन्टरनेसनल कम्युनिटीको कुरा गर्नुहुन्छ भने फेरि त्यो कुरा कहिलेकाहीँ कस्तो हुन्छ, कुनै देश यदि उपनिवेशमा छ, कुनै देशलाई यदि अर्को देशले कन्ट्रोल गर्छ, ठिक छ, औपनिवेशिक मुलुकहरूको हो भने जस्तो त्यस्तो बेला सुप्रिम ल कुन हुन्छ, जस्तो यसरी जाउँ न, जति बेला भारतलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीको नाममा नियन्त्रण गरिरहेको थियो त्यति बेला उनीहरूको लागि सुप्रिम लेजिस्लेसन के हुन्थ्यो, बेलायतको संविधान, बेलायतको कानुन चाहिँ सुप्रिम हुन्थ्यो। सो कन्टेक्स्ट अनुसार फरक हुन्छ। देशभित्रको कुरा गर्छौँ भने सोभरिन भनेको सङ्घीय संसद हो, उपनिवेश भएको मुलुकहरूको कुरा गर्नुहुन्छ भने फेरि जो उपनिवेशक छ कोलोनाइजरको संविधान अथवा त्यो देशको कानुन चाहिँ सुप्रिम लेजिस्लेसन भइदिन्छ। भनेको भारतले चाहेर पनि बेलायतसँग बाजिने कानुन बनाउनै पाउँदैन थियो। आजको रियालिटीमा जानुहोस् न, जस्तो चाइना एउटा देश हो, हङकङ के हो उसो भए, मकाउ के हो उसो भए, छुट्टै देश हो कि होइन उनीहरू? हङकङ चाइना भन्छन् उनीहरू, हुनलाई हङकङ छुट्टै देश हो हामीले हेर्दा, तर फेरि अर्कोतिर हामी के भन्छौँ, हङकङ भनेको चाइनाको एउटा एडमिनिस्ट्रेटिभ रिजन हो भन्ने अहिलेसम्म युएनले पनि छुट्टै देशको मान्यता पाएको छैन हङकङले, युएनमा समेत पनि। तर त्यही हङकङ फेरि तपाईँ ओलम्पिकमा जानु भने हङकङले आफ्नै झन्डा बोकेर हङकङको छुट्टै खेलाडी त्यहाँ प्रतिस्पर्धा गर्न जान्छन्, चाइनाको छुट्टै झन्डा बोकेर जान्छन्, के मान्ने त्यसलाई? तर हङकङको संविधान, हङकङको कानुन मेनल्यान्ड चाइनाकोसँग बाजिन त पाउँदैन अझै पनि। मकाउ भन्ने छुट्टै देश छ, तर त्यो छुट्टै देश हो कि होइन फेरि डिबेटेबल प्रश्न, चाइनाकोसँग बाजिन त दिँदैन त्यहाँ। फेरि बेलायतमै जाउँ न, तपाईँको वेल्स भन्ने छुट्टै देश छ, स्कटल्यान्ड भन्ने छुट्टै देश छ, यसो हेर्दा हामी छुट्टै हो, तर फेरि त्यो वेल्सको त्यो स्कटल्यान्डको कानुन पनि फेरि कोसँग बाजिन पाउँदैन, बेलायतसँग त बाजिन पाउँदैन। भनेपछि सुप्रिम कुन हो त यहाँ भन्दा, यहाँ बेलायतको सुप्रिम हो, यहाँ चाइना सुप्रिम भइदियो। अथवा नर्दर्न मारियाना आयरल्यान्ड भन्ने छ अर्को, त्यो पनि बेलायतले कन्ट्रोल गर्छ, उनीहरूलाई छुट्टै देश हो, फेरि उसको आफ्नै झन्डा छ, आफ्नै नागरिक छन्, आफ्नै सरकार छ, आफ्नै सबै छ उसको छन्। हङकङको पनि त सबै छ नि त, आफ्नै देश छ, आफ्नै प्रधानमन्त्री सबै, तर चाइनाको अन्डरमा बस्छौँ, बसिराख्ने बाध्यता। इभन तिब्बतको विषय अहिले फ्री तिब्बतसम्म आएको छ। भनेपछि सुप्रिम भनेको अवस्था हेरेर सबैभन्दा सर्वोच्च निकायले बनाएको कानुन के हो, सुप्रिम लेजिस्लेसन हुने भयो। र अर्को हुन्छ सबअर्डिनेट लेजिस्लेसन, त्यो भनेको नेपालीमा सबअर्डिनेट भनेको अधीनस्थ, कसैको अधीनमा रहेको, कसैको कन्ट्रोलमा रहेको। भनेपछि सबअर्डिनेट चाहिँ के भयो, अब चाइनाले को कानुन र हङकङको कम्पेयर गर्दा हङकङ चाहिँ सबअर्डिनेट भयो। स्कटल्यान्ड र तपाईँको ग्रेट ब्रिटेनको कुरा गर्दा स्कटल्यान्ड चाहिँ सबअर्डिनेट भइदियो। अथवा कोलोनी भएको देशहरूमा हो भने कोलोनीले बनाएको कानुन चाहिँ सबअर्डिनेट भइदियो। सबअर्डिनेटको टाइपहरू हुन्छ, जस्तो तपाईँको अटोनोमस सबअर्डिनेट भन्ने हुन्छ, कोलोनियल सबअर्डिनेट भन्ने हुन्छ, एक्जिक्युटिभ सबअर्डिनेट भन्ने हुन्छ। अटोनोमस सबअर्डिनेट भनेको जस्तो नेपालमा विश्वविद्यालयहरू के हुन्, अटोनोमस बडी हो। त्रिभुवन विश्वविद्यालय आज मात्रै बिएलएलबीको रिजल्ट आएछ बिहान, अब त्यो बिएलएलबीको रिजल्ट कहिले निकाल्ने भन्ने कुरा मन्त्री परिषदको बैठक बसेर डिसाइड गर्ने हो र? होइन होला नि त। त्रिभुवन विश्वविद्यालय आफैले निर्धारण गर्ला नि, परीक्षा कहिले लिने, सेमेस्टरमा जाने कि केमा जाने भन्ने त विश्वविद्यालयले आफ्नो नियमावली त आफैले बनाउला नि त। त्यसरी बनाएको कानुन के हो त उसो भए फेरि के त्यो शिक्षा ऐनभन्दा माथि हो त? त्यो पनि होइन होला। संविधानको धारामा जुन के अरे हाम्रो नेपालको संविधानको शिक्षाको हक भन्दा माथि हो त? त्यो पनि होइन। भनेपछि त्यसरी विश्वविद्यालयहरूले बनाएको कानुनहरू के हुन्छ, सबअर्डिनेट हुन्छ। त्यही भएर कोलोनीले बनाएको कानुनलाई के मान्ने चलन छ, सबअर्डिनेट मान्ने चलन छ। त्यसपछि हिजो पनि भन्यौँ हामीले, रुल्सहरू नियमावली बनाउँछ तपाईँको एक्जिक्युटिभ बडीहरूले, कार्यकारिणी अधिकार प्रयोग गरेर कार्यपालिका अन्तर्गतको निकायले कानुन बनाउँछ आफ्नो कानुन, त्यो के हो, सबअर्डिनेट हो। भनेपछि दुई किसिमको हुन्छ, एउटा सुप्रिम हुन्छ, अर्को सबअर्डिनेट। सुप्रिम भनेको के हो, सर्वोच्च निकायले बनाएको, जेनरली तपाईँ के मान्नुहोस् पार्लियामेन्टले बनाएको, त्यो पनि फेडरल पार्लियामेन्टले बनाएको कानुन छ भने त्यो सुप्रिम हो। फेडरल पार्लियामेन्ट बाहेक अरू विश्वविद्यालयले अटोनोमी आफ्नो स्वायत्तता प्रयोग गरेर स्वायत्त कानुनहरू निर्माण गर्न सक्छ। त्यसपछि अघि भने डेलिगेटेड निकायहरूले प्रत्यायोजित अधिकार प्रयोग गरेर प्रत्यायोजित विधानहरू बनाउने चलन हुन्छ। यिनीहरू सबैलाई हामीले सबअर्डिनेटमा राख्ने चलन छ। मैले यति कुरा तपाईँहरूलाई लेजिस्लेसनभित्र राखेँ। त्यसपछि आउँछ प्रेसिडेन्टको कुरा, नजिरको कुरा। सो सिम्पली प्रेसिडेन्ट के हो, नजिर के हो भन्दा प्रेसिडेन्ट भनिसके पछाडि these are the principles which are laid down by the Supreme Court.
सो प्रेसिडेन्ट भनिसके पछाडि कुनै पनि मुलुकको, अब यो विवादित छ, मैले भनिहालेँ, भारतमा हाइकोर्टले पनि बसाउँछ, तर जेनरल ट्रेन्ड के हो, मुलुकको सर्वोच्च अदालतले, सर्वोच्च जुनसुकै एपेक्स कोर्ट अथवा हाइएस्ट कोर्ट वा हाइएस्ट जुडिसियल अथोरिटीले अथवा हाइएस्ट ट्राइब्युनलले, कुनै पनि मुलुकको सबैभन्दा सर्वोच्च न्यायिक निकाय अथवा सर्वोच्च स्थानमा रहेको अदालतले प्रतिपादन गरेका सबै फैसला के होइनन्? नजिर होइनन्। यहीँबाट मैले सुरु गरेँ। तपाईँहरूले किन कन्फ्युजन नरहोस् भने सर्वोच्च अदालतले फैसला गर्ने बित्तिकै त्यो नजिर हुँदैन। नजिर हुनको लागि जस्तो नेपालको हकमा तपाईँको नजिर कुन कुन फैसलाहरू नजिर हुने, कुन कुन फैसला नजिर नहुने भन्नको लागि के छ, सर्वोच्च अदालतमा एउटा समिति बनाइएको हुन्छ। अहिले पनि हाम्रो सर्वोच्च अदालतमा यो नजिरसँग सम्बन्धित 5 सदस्य जस्तो लाग्छ मलाई समिति छ। मलाई यदि मैले मिस्टेक गरिनँ भने श्रीमान नकुल श्रीमानको अध्यक्षतामा छ जस्तो लाग्छ, नकुल सुवेदी अथवा नकुल सुवेदी नै हो जस्तो लाग्छ, जो भयो भने जस नकुल श्रीमान नै हो जस्तो लाग्छ। यस एकजना श्रीमानको अध्यक्षतामा के हुन्छ, त्यहाँ नजिर समिति हुन्छ। त्यो समितिले के गर्छ, वर्षभरि जस्तो अब तपाईँको जहिले नजिर प्रकाशन गर्ने हो, आर्थिक वर्षको समापन हुँदै गर्दा वर्षभरि सर्वोच्च अदालतले कुन कुन फैसलाहरू गरे त त्यसको अध्ययन गर्छ त्यो समितिले। अध्ययन गरिसके पछाडि कुन कुन फैसलाहरूलाई चाहिँ नजिरको रूपमा प्रकाशित गर्न योग्य छ भनेर उसले निर्णय गर्छ। त्यो अब डिस्कसन हुन्छ, त्यहाँ सरकारवालाहरूलाई पनि झिकाइन्छ, बार एसोसिएसन होला तपाईँको होइन, त्यसपछि यता अधिकृत समाजहरू होला, न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको समाजहरू छ, जो जो सरकारवाला छ सरकारवालासँग उनीहरूले छलफल पनि गर्नुहुन्छ र उहाँहरू आफूले अध्ययन गरिसके पछाडि सर्वोच्च अदालतको यो यो फैसलाहरू चाहिँ नजिरको रूपमा राख्न उपयुक्त छ भन्ने निर्णय गरेर नेपाल कानुन पत्रिका भन्ने हाम्रो एनकेपी छापिन्छ। त्यो नेपाल कानुन पत्रिकामा छाप्ने चलन छ। अहिले त वेबसाइटमा पनि www.nkp.gov.np पनि सफ्ट कपी पनि निकाल्ने चलन छ। भनेपछि सर्वोच्चले गरेको वर्षभरि कति फैसला गर्ला गर्ला नि, हजारौँ, सबै हजारौँ फैसला सबै नजिरको रूपमा आउँदैनन्। अब पहिला उसो प्रश्न रहन्छ के त श्रीमानले आफ्नो विवेकको प्रयोग गर्ने हो त कि केही छ त्यसको मापदण्ड त केही छ, संसारभर चलिआएको चलन। जस्तो त्यही भएर नजिरमा यो कुराहरू तपाईँलाई इक्जाममा लेख्नुपर्छ। नजिर भनेपछि सिम्पली त के रहेछ, Nazir are the principles which are established or laid down by the supreme judicial authority. यो कुरा त याद गरिहाल्नु होइन, मुलुकको सर्वोच्च न्यायिक निकाय अथवा सर्वोच्च अदालतबाट प्रतिपादन भएका सिद्धान्तहरू, भएका महत्त्वपूर्ण फैसलाहरू, they are the interpretation of court भने पनि भयो। अदालतले गरेका महत्त्वपूर्ण व्याख्याहरू तिनीहरू के हुन्? नजिर हुन्। अङ्ग्रेजीमा प्रेसिडेन्ट भन्छौँ है, प्रेसिडेन्ट भनेको राष्ट्रपति भयो, पिआरइएसआई लेख्नु, पिआरइसिडिएनटी प्रेसिडेन्ट भनेको नजिर भयो। अब नजिर हुनलाई के चाहिन्छ? यही नै भन्ने त्यो ठ्याक्कै मापदण्ड त छैन, तर नर्मल्ली हामी के भन्छौँ, नजिर हुनको लागि कुनै पनि फैसलाहरू बियोन्ड the general trend फैसला व्याख्या भएको हुनुपर्छ भन्छ। पहिलो beyond general trend, TREND trend भनेको चलिआएको परम्पराभन्दा फरक ढङ्गले व्याख्या भयो। वर्षौँसम्म एउटा तरिकाले एउटा मुद्दामा, कुनै सरकार सम्बन्धित मुद्दामा एउटा ढाँचामा एउटा तरिकाले फैसला हुँदै आएको थियो। एकाएक अदालतले के गर्यो, नयाँ तरिकाले मुद्दाहरूको फैसला गरिदियो, त्यो नयाँ व्याख्या भयो, त्यो नजिर हुन्छ। जस्तो सिम्पल एउटा इक्जाम्पल लिउँ न, अब रियल इक्जाम्पलमै जाउँ न। नेपालमा पनि तपाईँको यो 65-66 सालभन्दा अगाडिको रेपसँग सम्बन्धित मुद्दाहरू हेर्नुभयो भने नि सर्वोच्च अदालतले कसरी व्याख्या गर्ने गरेको छ अधिकांश मुद्दामा भन्दा रेप हुनको लागि भनेको मुद्दा पर्यो, जबरजस्ती करणीको मुद्दा पर्यो। अब जबरजस्ती करणी हो कि होइन भनेर जिल्ला उच्च हुँदै सर्वोच्चसम्म आइपुग्दाखेरि अदालतले के हेर्थ्यो, हाम्रो दुई तिनवटा कुराहरू हेर्थ्यो। एउटा रेप हुनको लागि कुनै पनि पुरुषको लिङ्ग यौनीमा पूर्ण रूपमा प्रवेश गरेको हुनुपर्छ, त्यसपछि गएर तपाईँको वीर्य स्खलन भएको हुनुपर्छ, त्यसपछि त्यो युवती वा केटी वा महिलाले प्रतिवाद गरेको हुनुपर्छ, प्रतिवादको चिन्हहरू पनि देखिनुपर्छ भन्ने यस्तो एकदम परम्परागत ढर्राबाट त्यो परम्परागत शैलीबाट व्याख्या गर्ने चलन थियो। यौनीमा लिङ्ग पूर्ण रूपमा प्रवेश गरेको हुनु पर्यो, स्पर्म इज्याकुलेसन पनि भनेको स्पर्म पनि इज्याकुलेट भएको हुनु पर्यो र केटीले प्रतिवाद पनि गरेको हुनु पर्यो, प्रतिवादको चिन्ह देखिनु पर्यो। त्यो भने घाउमा चोटपटक भागे जस्तो, चिच्याए जस्तो, उम्किन खोजे देखियो भने चाहिँ त्यो रेप हो, होइन भने रेप होइन भन्ने व्याख्या थियो। त्यो एकदम परम्परागत व्याख्या, त्यही तरिकाले व्याख्या गर्दै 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 आइयो। अब नयाँ नजिर कसरी बस्यो? त्यसो भए त 2 वर्षको बालिकामाथि पनि त रेप हुन्थ्यो नि त, हुन्छ नि त। 2 वर्षको बालिकाको यौनीमा तपाईँको 30-40 वर्षको मान्छेको लिङ्ग पूर्ण रूपमा प्रवेश हुन सम्भव छ? छैन भन्दैमा त्यो रेपै होइन भन्ने उसो भए, अथवा स्पर्म इज्याकुलेसन भएन भन्दैमा रेपै होइन भनिदिने, अथवा कुनै युवती अथवा कुनै बालिका कुनै महिला रेपको अवस्थामा त सबभन्दा बढी मेन्टल ट्रमामा गइराखेको हुन्छ। अब मेन्टल ट्रमामा गएको मान्छेले प्रतिवाद गरेन भन्दैमा तिमीले अनुमति दियो, तिमीले सहमतिमै शारीरिक सम्पर्क राख्यौ भन्ने त्यो ट्रेडिसनल व्याख्या थियो। हो, त्यो व्याख्यालाई भत्काएर अदालतले के गर्यो, अब मुद्दामा नयाँ ट्रेन्डले फैसला गर्न थाल्यो। रेप हुनको लागि पूर्ण रूपमा लिङ्ग योनिमा प्रवेश नगरेको भए पनि हुनसक्छ रेप। महिलाले प्रतिवाद नगर्दैमा रेप नहुने, रेपको घटना नै होइन भन्न पाइँदैन। स्पर्म इज्याकुलेसन भएको छैन, वीर्यस्खलन भएको छैन भन्दैमा त्यो रेप होइन भन्न सकिँदैन। So this was the नयाँ तरिकाले बियोन्ड the trend फैसला गर्यो, त्यस्ता कुराहरू नजिर हुन सक्छन्, ठिक छ। सो एउटा। दोस्रो नजिर हुनको लागि के हुनुपर्छ? त्यसले कोसे ढुङ्गा भन्छौँ नि हामी, त्यो एकदम सिग्निफिकेन्ट ल्यान्डमार्क फैसलाहरू हुनुपर्छ। त्यसले कोसे ढुङ्गाको अर्थ के हो? एउटा कोष नै परिवर्तन गरिदियो, बाटो नै, एउटा ढुङ्गाले एउटा बाटो सिधा बाटो गइरहेको थियो, बिचमा त्यो ठुलो ढुङ्गा रहेछ, त्यो बाटो नै मोडेर जानुपर्ने भयो भनेको नयाँ विधिशास्त्र स्थापित भइदियो, नयाँ जुरिस्प्रुडेन्सहरू इस्टाब्लिस भइदिएको छ भने those kind of decision which lays down new kinds of jurisprudence अथवा which are the beyond the general trend अथवा which have significant impact, जसको असर चाहिँ अत्यन्तै ठुलो व्यापक असर परेको हुनुपर्छ समाज परिवर्तनको हकमा। जस्तो त्यही भएर हामी मिरा ढुङ्गानाको मुद्दालाई किन नजिर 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 भन्छौँ? नेपाली समाज हिजो पनि कुरा छोरीको अंशको कुरामा मानबहादुर विश्वकर्माको मुद्दालाई why do we call it as precedent? जातीय विभेदको हकमा सुनिल बाबु पन्तको मुद्दालाई किन एलजिबिटिआईको हकमा हामी ल्यान्डमार्क भन्छौँ? किन प्रकाश बडी शर्माको गोदावरी मार्बल केसलाई ल्यान्डमार्क भन्छौँ? त्यसले नयाँ सिद्धान्त जन्माइदियो भने यस्ता फैसलाहरू चाहिँ नजिर हुन्छन् भनेर एक्जाममा यति कुरा नजिरको कुरामा तपाईँहरूले लेख्नु होला। एक्जाम्पल मैले भने एक्जाम्पल मल्टिपल दिन सकिन्छ। अब यसमा पनि तपाईँको नजिरका पनि टाइप्सहरू हुन्छन्, ओरिजिनल प्रेसिडेन्ट र तपाईँको डिक्लेरेटरी प्रेसिडेन्ट भन्ने हुन्छ, अर्को बाइन्डिङ प्रेसिडेन्ट हुन्छ, पर्सुएसिभ प्रेसिडेन्ट हुन्छ। ओरिजिनल र डिक्लेरेटरी भनेको normally on the basis of origin हो है, उत्पत्तिको आधारमा दुई किसिमका नजिरहरू हुन्छन्। On the basis of origin भनेर लेख्नुभयो भने एउटा हुन्छ ओरिजिनल, अर्को हुन्छ डिक्लेरेटरी। ओरिजिनल भनेको के हो? त्यस्ता नजिरहरू जुन पहिलो पटक, यहाँ लेखिएको रहेछ क्रिएट्स न्यू ल भनेर लेखिएको छ। ओरिजिनलको अर्थ के हो? फर्स्ट ह्यान्ड हो नि, फर्स्ट कपी, त्यो अरूबाट छापिएको, अरूबाट कपी पेस्ट होइन कि डुप्लिकेट होइन। ओरिजिनल भनेको those precedent which are established for the first time, त्यस्तो सिद्धान्त जुन संसारमै अथवा देशको हकमा कुरा हुन्छ, त्यो देशमा पहिलो पटक त्यस्तो खालको सिद्धान्त बस्यो, त्यस्तो खालको नजिरहरू स्थापित भयो भने त्यो के हो? त्यो ओरिजिनल हो। जस्तो म्याच फिक्सिङको केस, नेपालमा म्याच फिक्सिङ भन्ने कन्सेप्ट कानुनमा पनि कहीँ लेखिएकै थिएन। जब यो फुटबल खेलाडीहरू सागर थापाहरूलाई म्याच फिक्सिङको मुद्दा लाग्यो भनेको आफैले पैसा खाएर देश जानी जानी खेल हारेको भनेर, पछाडि त अब यो के अरे मेहबुब आलमसम्म हुँदै आदिल आलम अन्सारीसम्म आइपुगेको धेरै मुद्दाहरू आए, तर पहिलोचोटि अदालतमा त्यो मुद्दा प्रवेश गरेर अदालतले पहिलोचोटि कुनै नजिर बसाइदियो भने त्यो के भयो? त्यो ओरिजिनल भयो, ठिक छ। सो कुनै पनि नजिर यदि पहिलो पटक स्थापित भएको भने, फर्स्ट टाइम इस्टाब्लिस्ड अथवा newly established which creates new law, त्यसलाई ओरिजिनल भन्छौँ भने डिक्लेरेटरी भन्ने के हो? पहिला पनि त्यस्ता मुद्दाहरू आइरहेको थिए, डिक्लेयर मात्रै गरिदिएको, पहिल्यै भएको एक्जिस्टिङ प्रिन्सिपल्सहरूलाई पहिला पनि सर्वोच्च अदालतले फलानु जबरजस्ती करणी अथवा ज्यान सम्बन्धी मुद्दामा, कर्तव्य ज्यानको मुद्दामा, फलानु विरुद्ध फलानु भएको मुद्दामा यसरी यसरी फैसला गरिएकोमा यो मुद्दामा पनि सिमिलर किसिमको तथ्य मिल्ने हुँदा सोही बमोजिम फैसला गरिन्छ भन्यो भने त्यो के हो? त्यो ओरिजिनल होइन। पहिल्यै भएको फैसलाबाट त्यो रिएट्रेसन मात्रै हो, त्यो रिपिटेसन मात्रै हो, त्यसलाई भन्छौँ डिक्लेरेटरी, ठिक छ। सो दुई किसिम, ओरिजिनल भनेको पहिलोचोटि आउने, डिक्लेरेटरी भनेको पुरानैको रिपिटेसन। अर्को बाइन्डिङ र पर्सुएसिभ हुन्छ। बाइन्डिङ भनेको बाध्यात्मक, पालना गर्नै पर्ने, शब्दबाटै बुझिहाल्नुहुन्छ, which must be followed, यहाँ लेखिदिएको रहेछ। सो सर्वोच्च अदालतले गरेको फैसलाहरू they are binding to lower court, यहाँ पनि त्यही छ एक्जाम्पल हेर्नुहोस् त, सर्वोच्च अदालतले गरेको फैसला जिल्लाले मान्दिन, उच्चले मान्दिन भन्नै पाउँदैन, they are binding हुन्छ। वेराज पर्सुएसिभ भनेको चाहिँ फेरि अघि पनि भनिसकेँ, पर्सुएसिभ भनेको इन्फ्लुएन्स चाहिँ गर्ने तर मान्नै पर्छ भन्ने छैन। त्यो भनेको फर इक्जाम्पल फरेन कोर्टको डिसिजन, भारतको सर्वोच्च अदालतले गरेको फैसला नेपालले मान्नै पर्छ भन्ने छ र? छैन। तर गजबको फैसला रहेछ भने त त्यहाँबाट भारतको अदालत, जस्तो केपी ओलीकै संसद विघटनको मुद्दामा हेर्नुहोस् न, नेपालले भारतको रिफरेन्स लिएको छ, पाकिस्तानको फैसलाहरूको रिफरेन्स लिएको छ, त्यसपछि मलाई लाग्छ बेलायतको रिफरेन्स लिएको छ, त्यसपछि डेनमार्क कि स्विडेन कहाँको एउटा त्यो देशमा नेपालमा जस्तै संसद विघटन हुँदा अदालतले कसरी फैसला गरेको रहेछ त, त्यसलाई आधार मानेकी छ, अदालतमा साइटेसनै गरेको छ, फलानु देशमा फलानु मुद्दामा यस्तो फैसला गरेको देखिन्छ, फलानु देशमा यस्तो हुन्छ, त्यो के हो? लिनै पर्छ भन्ने बाध्यता छैन, तर राम्रो छ, त्यो इन्फ्लुएन्सिङ नेचरको छ, त्यसले कहीँ न कहीँ पोजिटिभ इम्प्याक्ट पार्छ भने त्यसलाई पनि ग्रहण गर्न सकिन्छ, ग्रहण योग्य हो तर ग्रहण गर्नै पर्छ, अनुसरण गर्नै पर्छ भन्ने छैन, त्यस्तोलाई भनिन्छ पर्सुएसिभ। भनेपछि दुई किसिमको हुँदो रहेछ, ठिक छ। सो यो प्रेसिडेन्टको कुरा रह्यो। र अर्को रहन्छ लास्टमा कस्टम, सोर्स अफ लको लास्ट टपिक कस्टम। कस्टम भनिसकेपछि हामीले थोरै हिस्टोरिकल स्कुलमा पनि चर्चा गरेको छौँ। कस्टमको मिनिङ के हो भन्दा those practices or those traditions which have been followed since time immemorial भन्छौँ है। सिम्पल छ, टाइम इमेमोरियल, सदियौँदेखि वर्षौँदेखि। इमेमोरियल भनेको मान्छेको सम्झनाभन्दा पनि, मानिसको अध्ययनभन्दा पनि पहिलो समयदेखि, लामो समयदेखि निरन्तर रूपमा चलिआएका परम्पराहरू। So those traditions or the practices which have been followed since time immemorial, they can be considered to be a custom. Custom हुनलाई यसै हिजोबाट सुरु भयो आज कस्टम हुँदैन है, हिजो रातिबाट बिहान एउटा प्रथम परम्परा बसाइदियो भनेर त्यो प्रथा हुँदैन भन्छ लमा चाहिँ एटलिस्ट है। लिगल कस्टम हो भने अरू कस्टम त थाहा छैन, लिगल कस्टम हुनको लागि चाहिँ they must have been followed since time immemorial. एउटा दोस्रो जेनेरेसनको कुरा गर्छौँ हामी, पुस्तान्तरणको कुरा गर्छौँ। They should be transferred by one generation to the another generation. मेरो हजुरबुवाको पालादेखि, मेरो जिजुबुवाको पालादेखि, मेरो बुवा हुँदै, म हुँदै, मेरो सन्तान हुँदै मेरो दर सन्तानसम्म त्यो निरन्तर रूपमा कन्टिन्युस रूपमा फ्लो हुँदै जान्छ भने त्यो कस्टम हो। भनेपछि कन्टिन्युटीको कुरा गरेँ मैले। अर्को इमेमोरियलिटीको कुरा गरेँ मैले। इमेमोरियल हुनुपर्छ त्यो भनेको एकदम तपाईँको पुरानो प्राचीन हुनुपर्छ, त्यसलाई एन्टिक्विटी पनि, एन्टिक पनि भन्न सकिन्छ, ठिक छ। सो प्राचीनता हुनु पर्यो, निरन्तरता हुनु पर्यो। अर्को एकरूपता भन्छौँ हामी, कन्सिस्टेन्ट पनि हुनुपर्छ कस्टम। यो तपाईँहरूलाई कहिले इलिमेन्ट अफ कस्टम लेख भनेर आउँछ है, यही लेख्ने त्यति बेला कन्टिन्युटी, एन्टिक्विटी, त्यसपछि कन्सिस्टेन्सी भन्दै। कन्सिस्टेन्सी भनेको एकरूपता। एकरूपता भनेको कस्टमहरू एकअर्कामा बाझियो भने त्यो कस्टम होइन। अब कसरी छुट्याउनुहोस् भने नि, कुनै पनि समाजमा रहिराखेको परम्पराहरूले सोसाइटीमा पोजिटिभ इम्प्याक्ट क्रिएट गर्छ भने त्यो लिगल कस्टम हो, ठिक छ। त्यसले समाजलाई कुनै न कुनै तरिकाले सकारात्मक बाटोमा डोर्याइराखेको छ, मार्गनिर्देश गरिराखेको छ, त्यसले राम्रै रिजल्ट दिइराखेको छ भने त्यो कस्टम हुन्छ। त्यही कुरा यदि समाजलाई हानि गरिराखेको छ, समाजलाई समस्या सृजना गर्छ भने त्यो के हुन्छ? सोसियल कस्टमको ठाउँमा त्यो सोसियल इभिल हुन्छ, कुप्रथा, सोसियल इभिल। जस्तो बोक्सी प्रथा के हो? कुप्रथा हो त्यो, त्यसले समाजलाई केही पनि योगदान गरेको छैन। धामी झाँक्री प्रथा कुप्रथा, हाम्रो सर्वोच्च अदालतले यो सन्जु महतोको मुद्दा छ एउटा 72-73 सालको, धामी झाँक्री प्रथा कुप्रथा हो भनेर हाम्रो सर्वोच्च के हुनलाई तपाईँ अब विश्वास गर्न पाउने एउटा ठाउँमा छ, तर त्यही उसले के भन्छ भने नि, यो सन्जु महतोको मुद्दा खोज्नुलाई भेट्नुहुन्छ, सन्जु महतो धामी झाँक्री प्रथा भन्नुभयो नि, नेपालमा बोक्सी प्रथा पछाडिको मूल कारण धामी झाँक्री प्रथा हो, त्यसैले बोक्सी प्रथा अन्त्य गर्नलाई पहिला धामी झाँक्री प्रथा अन्त्य गर्न आवश्यक छ भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। किन फलानु बोक्सी हो भनेर कसले घोषणा गर्छ? डक्टरले? धामीले होला नि त, फलानु चाहिँ बोक्सी हो, त्यसलाई चाहिँ तातो तेल खुवाउनुपर्छ, त्यसलाई चाहिँ दिसा पिसाब खुवाउनुपर्छ, त्यसलाई फलानु गर्नुपर्छ, यो गर्नुपर्छ, फलामले डाम्नुपर्छ। भनेपछि समाजमा अब डाउरी सिस्टम कुप्रथा किन? त्यसले सोसाइटीलाई केही योगदान गरेको छ? दाइजो ल्याइनस् भनेर जिउँदै मार्नु पर्ने, जिउँदै गाड्ने, सासु ससुराले हत्या गर्ने, श्रीमानले हत्या गर्ने, सोसाइटीले केही पनि योगदान पुऱ्याएको छैन त्यसले। भनेपछि त्यो सोसियल इभिल हो। सो यसरी छुट्याउनु पर्यो। जस्तो पोजिटिभ इम्प्याक्ट क्रिएट गरिराखेको छ भने त्यो सोसियल कस्टम हुन्छ, नेगेटिभ तरिकाले त्यसले समाजलाई नकारात्मक दिशामा लगिराखेको छ भने त्यो सोसियल इभिल हुन्छ। कुप्रथा र प्रथा छुट्याउने तरिका नै त्यही हो। हुन दुवै सदियौँदेखि चलिआएको, रजस्वला यो छाउपडी सदियौँदेखि चलिआयो भने त्यसले सोसाइटीलाई के पोजिटिभ इम्प्याक्ट पठायो त? त्यसको फेरि कारण अरू हुनसक्छ है। कस्टमरको इन्ट्रेस्टिङ चिज हामी के भन्छौँ भने नि, the reason of origin कहिलेकाहीँ रिमेन्स अननोन भन्छौँ कि त्यो प्रथा वा त्यो परम्परा के कारणले सुरु गरियो भन्ने कुरा कहिलेकाहीँ अननोनै हुनसक्छ होला। पछि तपाईँले आफ्नो तरिकाले विज्ञान प्रयोग गरिहेला। यो कमन सेन्स भर्सेस साइन्स भन्ने एउटा टपिक जहिले पनि डिबेटेबल टपिक रहन्छ। यो बिएलएलबीमा चाहिँ एउटा लजिक भन्ने सब्जेक्ट पढाउनुपर्छ पूर्वाञ्चलमा, त्यहाँ पूर्वाञ्चल युनिभर्सिटीको त्यो सिलेबस छ लजिक एन्ड रिजनिङ भन्ने। त्यसले त्यही भन्छ, कमन साइन्स र ओरिजिन के अरे कमन सेन्स र साइन्टिफिक नलेजको फरकै त्यही हो। नर्मल्ली त्यही भएर कस्टमहरू केमा बेस्ड हुन्छ? कमन सेन्समा बेस्ड हुन्छ। त्यो वैज्ञानिक तरिकाले कति कुरा प्रमाणित हुँदैन, तर पनि त्यो समाजले सदियौँदेखि मानिराखेको छ कमन सेन्सको आधारमा। कमन सेन्स नलेज भनेकै त्यही हो कि मान्छे मर्ने आँटेको बेला चाहिँ हामीलाई तुलसाको मठतिरै लगेर राख्छौँ। अब तपाईँ हामीलाई थाहा होला त्यसले त्यो मान्छे मर्ने बेला सास जान गाह्रो परिरहेको हुन्छ। तुलसा भनेको सबैभन्दा बढी अक्सिजन दिने प्लान्ट हो संसारमा, तुलसीको बोट। त्यो भएपछि तुलसाको मठको छेउमा लगेर राख्यो भने सास जान सक्छ। That is scientific reason. तर गाउँघरमा हजुरबालाई त्यो थाहा नहुन पनि सक्छ, तर पनि हाम्रो चलिआएको परम्परा त हो नि त। कारण थाहा होस् नहोस् थाहा छैन, तर पनि तुलसाको मठ चाहिँ चाहियो मर्ने बेला। त्यसको रिजन त साइन्टिफिक थियो होला। त्यही भएर मैले रजस्वला बार्ने कुरा कुनै बेला कुनै बेला हाइजिनको कुराले, हेल्थको कुराले ठिकै होला, तर अहिले के गरिरहेको छौँ हामी? रजस्वला बार्ने भन्ने, लगेर गोठमा थुन्ने अनि घाँस काट्न चाहिँ पठाउने फेरि। त्यही हो त त्यसको अर्थ। हिजो त्यसै सुरुवात गरिएको थियो त। कमजोर हुन्छौ तिमी, रेस्ट गर भन्ने भने घाँस काट्न पनि पठाउनु भएन नि त। अँध्यारो कोठामा सर्पले डस्ने गरी पनि त राख्ने होइन होला नि त। त्यसले समाजलाई के योगदान दियो त भन्दा दिएन। डाउरीको नाममा होला कुनै बेलामा आफ्नो माइतीले छोरीको सुखको लागि आफूसँग छ भने आफ्नो इज्जत आमद अनुसार, आफ्नो हैसियत अनुसार पैसा दिए होला, होइन, तपाईँको सामान फर्निचर किनेर दिए होला, खेतबारी दिए होला, त्यो एउटा रिजनबाट सुरु गरियो। तर आज जबरजस्ती अब तेरो छोरीलाई पनि चाहियो, यति तोलाको सुन पनि चाहियो मलाई, एउटा मोटर बाइक पनि चाहियो, यो पनि चाहियो भनेर माग्नुहुन्छ भने त्यो पछि त केही तुक त छैन होला नि त। जे त्यो सोसल इभिल हो। कस्टम भनेको चाहिँ अब नेपालमा जस्तो कस्तो कस्तो कस्टमलाई हाम्रो लले मानेको छ त भन्ने त्यो चाहिँ इक्जाम्पल बढी इम्पोर्टेन्ट छ। एउटा इन्सेस्ट हाम्रोमा है, यो याद गर्नु होला। हारनाताभित्र भनेको 7 पुस्ता बाबुपट्टिको, आमापट्टि 5 पुस्ता भन्ने चलन हो किराँतकालदेखि। अहिले हाम्रोमा हारनाताको यो जुन तपाईँको रेपको लागि त हारनाता भन्न छुट्याएको छैन, यो चाहिँ हारनातामा पर्ने भनेर। तर त्यसलाई कम्पेयर गर्दाखेरि तपाईँको मुलुकी देवानी संहिता पढ्नुभयो भने अपुतालीसँग सम्बन्धित तपाईँको यो परिच्छेदमा अपुतालीसँग सम्बन्धित कानुनी प्रावधान हेर्नु भने तपाईँले त्यहाँ मजाले खुलाइदिएको छ को को हो त भन्ने कुरा। त्यसपछि अर्को यो तपाईँको अंशभण्डामा पनि खुलाएको छ, अंशभण्डा सम्बन्धित प्रावधान। भनेपछि त्यो अहिले के बुझौँ, आफ्नो आफ्नै गोत्र, हाम्रो सहगोत्री भनौँ, सहगोत्रीभित्र ब्राह्मण क्षेत्री वा भनौँ न आम समुदायमा नेपालमा त्यो बन्देज लगाइएको छ, त्यो अपराध हो।
तर चलिआएको परम्परा हो भने त्यहाँ दिइने चलन छ। फेरि कतिपय समुदायमा पहिलेदेखि चलिआएकोमा दिइन्छ मामा फुपूको विवाह गर्ने कुरा, तर यतापट्टि आउँदाखेरि अरू समुदायमा त्यो वर्जित छ। Custom as a source of लको बेस्ट एक्जाम्पल त्यही हो, सदियौँदेखि चलिआएको कुरालाई कानुनले मान्यो। अर्को कुरा काउ स्लटरिङ, नेपालमा गो हत्या अथवा गोवध, गाई काटेर खाने कुरा नेपालमा मासु खान पाइन्छ। फेरि नेपालमा इन्ट्रेस्टिङ छ ल चाहिँ है, नेपालभित्र गाईको मासु तपाईँ भाटभटेनी जानुहोस् त आज, नजिकको तपाईँ घर छेउछाउको मार्टहरूमा गएर यसो हेर्नुहोस् त, बिफको मासु छ भने मजाले प्याक गरेर दिन्छ। होटलमा जानुहोस् त, बिफका थरी थरीका आइटम फाइभ स्टार होटलले बेच्छ। मासु खान पाइन्छ नेपालमा, गाईकै मासु खान्छु भने पाइयो, तर नेपालभित्र काट्न पाइएन। नेपालकै गाई फेरि इन्डिया नेपालको सरहदभित्र काट्न पाइँदैन भन्छ, नेपालको सिमानाभित्र चाहिँ काटेर खान पाइएन। त्यही इन्डियाबाट बाहिरबाट एक्सपोर्ट इम्पोर्ट गरेर ल्याएर हामीले आयात गरेर खान पाइयो, ठिक छ। तर गाई नेपालमा गाई काट्ने कुरा चाहिँ अपराध, किन भन्दा गोपालदेखि हाम्रो इतिहास हुन्छ। Custom as a source of लको best example अर्को थियो नेपालमा। हाडातको कुरा लेख्न सक्नुभयो तपाईँले, गोवधको कुरा लेख्न सक्नुभयो। अस्ति पनि मैले भने तपाईँले 13 दिन छुट्टी दिने कुरा हाम्रो श्रम ऐनले नै भन्छ, कोही व्यक्ति आफ्नो घरमा काजक्रिया बार्नुपर्ने व्यक्तिको मृत्यु भयो भने 13 दिनसम्म तपाईँले पेड लिभ पाउनुहुन्छ। त्यो कानुन के को आधारमा बन्यो त? चलिआएको परम्पराको आधारमा। इभन तपाईँको मुद्दामा यो तारिखहरू थाम्न पाइन्छ, काबु बाहिरको परिस्थिति भनेर आफ्नो घरको व्यक्ति कसैको मृत्यु भयो, यता तारिख गुज्रिन आँटिसक्यो भने तारिख थाम्न पाइन्छ निवेदन दिएर। त्यो कानुन के को आधारमा बन्यो भन्दाखेरि यो सबै तपाईँको custom as a source of लको रूपमा त्यसले सोसाइटीलाई केही न केही कन्ट्रिब्युट गर्यो पोजिटिभ, त्यो भएर त्यो चाहिँ सोर्स अफ लको रूपमा रहे। त्यही चिज अघि भनेको बोक्सी प्रथा, छाउपडी प्रथा, दाइजो प्रथा, झुमा प्रथा, देउकी प्रथादेखि सुरु गरेर यी जे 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 कुप्रथाहरू छन् यसलाई चाहिँ हामीले फेरि किन क्राइम मान्यौँ, त्यसले सोसाइटीलाई केही पनि सर्भ गर्न सकेन भनेपछि कस्टमको बारेमा यिनै कुरा तपाईँले याद गर्नु पर्यो। सधैँदेखि चलिआएको हुन्छ, एकरूपता देखिनुपर्छ, पिसफुल इन्जोयमेन्ट शान्तिपूर्वक रूपले मानेको हुनुपर्छ भन्छ, फोर्सफुल कहिले पनि हुनु हुँदैन, प्रथा परम्परा जबरजस्तीले मान्नै पर्छ भनेर तपाईँले परम्परा लाद्न पाइँदैन अर्काको परम्परा। अहिले आएको नेपालमा देखिएको समस्या त्यही हो होइन, तैँले पनि यो गर्नै पर्छ, त नेपाली हुनको लागि यस्तै हुनुपर्छ, यही वेशभूषा बोल्नुपर्छ, तैँले यस्तै लुगा लाउनुपर्छ, त्यो कस्टम कहिले पनि हुन सक्दैन। इलिमेन्टै त्यही हो है, मैले भनेको होइन, टेक्स्ट बुकहरू पढ्नु होला। फोर्सफुल हुनु हुँदैन, पिसफुल हुनुपर्छ, not to be immoral भन्छ, नैतिकतासँग बाँझियो भने त्यो कस्टम हुन सक्दैन, पब्लिक पोलिसीसँग बाँझियो भने त्यो समाजको सार्वजनिक नीतिहरूसँग बाँझियो भने त्यो तपाईँको कस्टम हुन सक्दैन। त्यही भन्छ कस्टम हुनलाई के के छ भन्दा 10वटा इलिमेन्ट भनेर राखिएको छ। सो प्राइमेरी इलिमेन्ट कन्टिन्युटी हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, तपाईँको एन्टिक्विटी हुनु पर्यो, पिसफुल इन्जोयमेन्ट हुनु पर्यो, अब्लिगेटरी रूपमा तपाईँको दायित्वको रूपमा वहन गरेको हुनु पर्यो, नैतिकतासँग बाँझिएको हुनु भएन, सार्वजनिक नीतिहरूसँग बाँझिएको हुनु भएन। यस्ता कुराहरू भयो भने त्यसलाई हामीले कस्टम र लिगल कस्टमको रूपमा भनौँ न, सोर्स अफ लको रूपमा ग्रहण गर्न सकिन्छ भनेर एक्जाममा आयो भने तपाईँले यिनै कुरा लेख्ने हो। किन कस्टमलाई सोर्स अफ ल मान्ने भन्दा अघि भनिहालेँ कि त्यसले सोसाइटीलाई सर्भ गरिराखेको हुन्छ, त्यो सदियौँदेखि परम्परादेखि चलिआएको कुरा हो, त्यो सोसाइटीको आइडेन्टिटीको रूपमा रहेको हुन्छ, त्यसले समाजको आवश्यकता, समाजको अवस्थिति, सोसाइटीको स्ट्याटस रिफ्लेक्ट गरिदिन्छ, कस्टमको आधारमा कानुनहरू बन्न सक्छन्, त्यो सोसाइटीलाई त्यसले एउटा भनौँ न के भन्ने सोलिडारिटी कायम, ऐक्यबद्धता कायम गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि कस्टमलाई हामीले सोर्स अफ लको रूपमा मान्नुपर्ने हुन्छ। सो यसरी तपाईँलाई एक्जाममा यही प्राइमेरी तिनवटा सोर्सबाट सोधिहाल्यो भने कस्टम, प्रेसिडेन्ट र लेजिस्लेसन भनेर। बाँकी अब सेकेन्डरी सोर्सहरूमा इभन अब कन्भेन्सनको कुरा पनि राखिएको रहेछ। कन्भेन्सनहरूलाई कहिलेकाहीँ यो हेरी हेरी हुन्छ है, अन्तर्राष्ट्रिय कानुन चाहिँ कहिलेकाहीँ प्राइमेरी सोर्स हुन्छ, कहिलेकाहीँ सेकेन्डरी सोर्स हुन्छ। म त्यता गइनँ, तपाईँले इन्टरनेसनल लमा मोनिजम र डुवालिजमको थ्योरी पढ्नुभयो होला है। मोनिस्ट र डुवालिस्ट भन्ने दुईवटा कन्सेप्ट छ संसारभर। अहिले यति मानिदिनुहोस्, कुनै पनि देशले यदि मोनिजम र डुवालिजममा कुन सिद्धान्त अपनाएको छ भन्ने कुराले इन्टरनेसनल लको हैसियत के हुन्छ भन्ने निर्धारण गर्छ। त्यो भएर इन्टरनेसनल ललाई चाहिँ म प्राइमरी नै हो सेकेन्डरी नै हो भन्नु म होइन कसैले पनि, किनभने अघि मैले भने कुनै पनि मुलुकले यदि संविधानमा कानुनमा नै अन्तर्राष्ट्रिय कानुन र संविधान बाँझिएको अवस्थामा अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ भन्यो भने त्यो of course primary source of law. तर देशको संविधान देशको कानुनभन्दा तल रहन्छ, पहिला प्राइमेरी देशको संविधान कानुन रहन्छ भन्यो भने त त्यसलाई प्राइमेरी नमान्न सकिएला नि त। यसको सबैभन्दा ठुलो बहस नेपालमा कहिले उठ्यो? एमसिसीको बेलामा। यो एमसिसी भन्ने जुन मिलेनियम कर्पोरेसन च्यालेन्जको एमसिसी साइन गर्यो 12 बुँदे सहित यो संसदले हो, त्यो एमसिसी चाहिँ नेपालको संविधानभन्दा कानुनभन्दा माथि हुने कि नहुने दुई थरीका बहसहरू आए होइन। सडकमा आन्दोलन पनि भयो, बुझेर नबुझेर, जानेर नबुझेर, लय लयमा लागेर देशभक्तै देखाएर थाहा छैन रिजनहरू जे पनि हुन सक्ला, राम्रो नराम्रो त्यसको आफ्नो बहस छ, त्यता म गइनँ। तर विषय त उठ्यो नि त, त्यति बेला एकदम एक्सपर्ट, नेपालको एकदमै विद्वान दिग्गज भनेको मानिसहरू पनि दुई भागमा बाँडिएको देख्यौँ नि त हामीले। एकाथरीले भन्नुभयो संविधानै प्राइमेरी हुन्छ, यो देशको कानुनै माथि हुन्छ, न आत्तिनु पर्दैन, अमेरिकी सैनिक आएर परेड खेल्दैन नेपालमा एमसिसी साइन गर्दैन भन्ने बहस सुन्यो। अर्कोतिर फेरि एक्सपर्टहरू होइन, यो एमसिसी भने त संविधानभन्दा माथि भयो, यो राष्ट्रघाती हो, यो साइन गर्ने बित्तिकै हामी भोलि गएर राष्ट्रियता खतरामा पर्छ, स्वाधीनता खतरामा पर्छ भनेपछि इभन हाम्रो एक्सपर्ट त्यो नजानेर होइन है, कतिपय एक्सपर्ट पनि हाम्रा त विदेशीका दलाल भनिहाल्छौँ, सजिलो छ नि त हामीलाई, केही भएन नि यो विदेशी एजेन्ट रहेछ, त्यस्तो होइन। संसारमा थ्योरी नै त्यस्तै दुई किसिमका थ्योरीहरू छन्। एउटा मोनिजमको, हाम्रो नेपाल के हो भन्नुहुन्छ भने हामी मिक्स्ड हो, कसरी मिक्स भन्नुहुन्छ भने म सिम्पल रिजन दिन्छु। संविधानको धारा 278 र 279 पल्टाएर हेर्नु होला एकचोटि। संविधानको, नेपालको संविधानको आर्टिकल 278 एन्ड 279 पल्टाएर हेर्नुहोस्। त्यहाँ के भन्छ? अन्तर्राष्ट्रिय कानुनहरू संसदले सम्मिलन अनुमोदन गरेपछि मात्रै कानुनको रूपमा रहन्छ भन्छ। त्यो हेर्दा के देखिन्छ? प्राइमरी पहिला नेपाल हो, संसद हो, अनि संसदले मान्यो भने बल्ल इन्टरनेसनल ल मान्ने भन्ने देखिन्छ। त्यही कुरा नेपालको सन्धि ऐन पल्टाएर हेर्नुहोस्, 2047 सालको नेपाल ट्रिटी एक्ट भन्ने छ, त्यसको दफा 9 हो मलाई लाग्छ, जहाँसम्म 9.1 र 9.2 हो। दफा 9 र 9 पल्टाएर, 8 9 हो, दफा 9 एकचोटि पल्टाएर हेर्नुहोस्, फेरि त्यहाँ के भन्छ? अन्तर्राष्ट्रिय कानुनहरू पनि मान्नुपर्छ भनेर लेखिएको छ। भनेपछि अब नेपालकै कानुन पनि अलिकति विरोधाभास जस्तो देखिन्छ। संविधानतिर हेऱ्यो भने प्राइमरी होइन कि जस्तो देखिन्छ। पहिला संसदले अनुमोदन गरेर सबै पारित गरेर डोमेस्टिकेसन भन्छौँ त्यसलाई, ठ्याक्क लको भाषामा डोमेस्टिकेट गर्यो भने भनेको देशको कानुनभित्र राखेर हेऱ्यौँ भने चाहिँ त्यो तपाईँको सोर्स अफ ल जस्तो देखिन्छ। त्यसरी हेर्दा चाहिँ प्राइमरी संविधान हो, नेपालको सार्वभौम संसद हो, सुप्रिम चाहिँ त्यो हो, सबओर्डिनेट मात्रै हो कस्टम, कन्भेन्सन, इन्टरनेसनल ल भन्ने जस्तो देखिन्छ। तर यतापट्टि फेरि सन्धि ऐन पल्टाएर हेर्दा फेरि यसो हेर्दा त होइन, अन्तर्राष्ट्रिय कानुन मान्नुपर्ने पो हो कि। अब अदालतको फैसला मलाई सोध्नु भने अदालत पनि धेरै मुद्दामा हाम्रो विभाजित छ यो विषयमा। जस्तो मिरा ढुङ्गानाकै मुद्दा, तपाईँको अघि भनेको हाम्रो सुनिल बाबु पन्तकै मुद्दा पल्टाएर हेर्नु, त्यहाँ के लेखिदिएको छ? नेपाल सिड भन्ने अन्तर्राष्ट्रिय कानुन छ नि, तपाईँले इन्टरनेसनल ल पढ्नुहुन्छ, महिला विरुद्धको हुने सम्पूर्ण भेदभाव उल्लङ्घन गर्न पर्नेको यो अन्तर्राष्ट्रिय ऊ छ, कन्भेन्सन छ, सिड भन्छ त्यसलाई। सिडको पक्ष राष्ट्र भएको हुँदा महिलामाथि हिंसा के अरे भेदभाव गर्न पाइँदैन भनेर फैसला गर्दै सर्वोच्चले। तपाईँको सुनिल बाबु पन्तकै मुद्दामा भनेको छ, सिड सर्ड लगायतको विभिन्न कन्भेन्सनलाई लिएको छ। त्यसरी हेर्दा अदालतले के भनिदियो, तिमी फलानु अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएकोले तिम्रो आन्तरिक कानुन पनि त्यस्तै हुनुपर्छ भन्नुको अर्थ के हो? प्राइमेरी सोर्स अदालतले अन्तर्राष्ट्रिय कानुन, तिम्रो कानुन पनि अन्तर्राष्ट्रिय कानुन अनुसार बनाऊ भन्नुको अर्थ त अन्तर्राष्ट्रिय कानुन प्राइमेरी सोर्स हो भनेको होला नि त इन्डाइरेक्टली। कतिपय मुद्दामा त्यस्तो फैसला गरेको छ। त्यही कुरा फेरि तपाईँको विशेष गरी यो पब्लिक के अरे प्राइभेट इन्टरनेसनल लको विषयहरूमा, त्यो भनेको म्यारिजको अन्तर्राष्ट्रिय विदेशी र नेपाली बिचको विवाहको कुराहरूमा, विदेशी र नेपालमा लगानी भएको सम्पत्तिको कुराहरूमा, विदेशी तपाईँको सवारी साधनहरू नेपालमा दुर्घटना हुँदा त्यसलाई पब्लिक प्राइभेट इन्टरनेसनल लभित्र राख्ने चलन छ। यो कहाँ छ भने मुलुकी देवानी संहिताको दफा 700 देखि पछाडि 701, 702, 703 तिर हेर्नु होला है। निजी अन्तर्राष्ट्रिय कानुनमा पढ्नु पनि हुन्छ होला तपाईँले कुनै सेमेस्टरमा, कुनै इयरमा। त्यस्तो मामलामा फेरि हाम्रो अदालत अलि रिजिड देखिन्छ, इन्टरनेसनल ललाई खासै मानेको देखिँदैन। त्यहाँ चाहिँ नेपालको कानुन प्राइमेरी हो भनेर धेरै फैसलाहरू आएको छ। भनेपछि सो मैले यति कुरा राखेँ, कन्भेन्सनहरूको हकमा यो प्राइमेरी पनि हुनसक्छ अवस्था हेरेर, त्यो सेकेन्डरी पनि हुनसक्छ, तर जेनरली टेक्स्टहरूमा प्राइमेरी नै मान्ने चलन छ, किनभने मान्न त मानेको हो नि त भनेर प्राइमेरीमा राख्ने चलन छ। यहाँ पनि मुना सरले पठाएकोमा पनि कन्भेन्सनलाई पनि प्राइमेरीभित्र राखिएको रहेछ, मिस्टेक होइन, तर मैले भने परिस्थिति अनुसार फरक पर्न सक्छ। अब बाँकी त अघि कुरा गरिहाल्यौँ जुरिस्टिक राइटिङका कुराहरू, विद्वानहरूले लेखिएका चिजहरू, विद्वानले लेखेका आर्टिकल। अब हाम्रोमा जस्तो बलराम श्रीमान होइन, बलराम केसी भन्ने सर्वोच्च पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले राखेको कुराहरूलाई यो धेरै आर्टिकल लेख्नुहुन्छ, एकदम भनौँ न पछिल्लो समय न्यायाधीशको सेवाबाट निवृत्त भएर पनि एकदम एक्टिभ देखिने श्रीमान सुशीला श्रीमान, अब अहिले त प्रधानमन्त्री हुनुभयो, उहाँहरू निरन्तर रूपमा के सुशीला श्रीमान त अलिक बहस मार्फत, तर बलराम श्रीमान पनि धेरै आर्टिकलहरू उहाँको छापिएको छापिएको गर्छ। भनेपछि उहाँहरूले लेखेको कुराहरूले कहिले के हुनसक्छ, जस्तो संसद विघटनको क्रममा कति धेरै उहाँहरू जस्तो विद्वानहरूले लेखेका आर्टिकलहरूलाई पूर्व न्यायाधीशहरूको कुरालाई रिफरेन्सको रूपमा लियो अदालतले। जुरिस्टिक ओपिनियन त्यही हो, जुरिस्टिक राइटिङ भनेको त्यही हो। पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, लका प्रोफेसरहरू होइन, लका तपाईँको कानुन सचिवहरू, अर्को हाम्रो यो समथिङ के बेलबासे हुनुहुन्छ, बन्जाडे, मोहन बन्जाडे भनेपछि उहाँ पूर्व कानुन सचिव हो। भनेपछि यसरी पूर्व लामो समय 20औँ 30औँ वर्ष सेवामा रहेर निवृत्त भएका व्यक्ति, 20औँ 30औँ वर्ष प्राध्यापनमा रहेका व्यक्तिहरू, त्यो क्षेत्रमा काम गरेका व्यक्तिहरूले दिएका सल्लाह सुझाव, उनीहरूले लेखेका लेख आलेखहरू पनि कहिलेकाहीँ सोर्स अफ लको रूपमा रहन्छ। त्यसलाई हामी भन्छौँ जुरिस्टिक राइटिङ भनेर है। मोहन बन्जाडे हो, सुशील बेलबासे, सुशील बेलबासे त पत्रकार हो कि जस मोहन बन्जाडे मैले भन्न खोजेको चाहिँ कानुन सचिव। सो यसरी तपाईँको जुरिस्टिक राइटिङहरूलाई पनि सोर्स अफ लको रूपमा राख्न सकिन्छ भनेर अब छोटो भन्दा भन्दै पनि गइहाल्छ। सोर्स अफ ल मैले यति कुरा तपाईँलाई राखेँ, एउटा क्वेसन स्योर हो, त्यो भएर पनि हो, एउटा क्वेसन तपाईँलाई स्योर सोध्छ सोर्स अफ लबाट, कि कस्टम, कि प्रेसिडेन्ट, कि लेजिस्लेसन। लेख्दा चाहिँ यो सकेसम्म नजिरहरू थाहा छ, नजिर पनि हालिदिनु सबैमा, संविधानका धाराहरू यसो याद भएको लेखिदिने, लिगल प्रोभिजन याद छ भने ऐनहरू पनि लेखिदिनुहोस्, एटलिस्ट गफहरू, जुरिस्प्रुडेन्सको कुरा लेख्न नबिर्सिनु होला। सोर्स अफ लको क्वेसन आए पनि कस्टम आयो हिस्टोरिकल स्कुल जसरी पनि घुसाइहाल्नुहोस्, प्रेसिडेन्ट आयो रियलिस्ट स्कुल जसरी पनि घुसाइहाल्नुहोस्, लेजिस्लेसन आयो एनालाइटिकल स्कुल जसरी पनि एक दुई प्याराग्राफ एक दुई लाइन चाहिँ कम्तीमा लेख्नु होला। त्यो हो पढाइ छ गजबै रहेछ भन्ने खालको चेक गर्नेलाई त्यो भान होस् है। यति कुरा मैले तपाईँहरूलाई राखेँ केमा भन्दा तपाईँहरूको सोर्स अफ ल एक्चुली अब सबै टपिक जाने भन्दा पनि क्वेसन रिपिटेसनको आधारमा जाउँ है त। सो एउटा सोर्स अफ ल तपाईँहरूलाई सोधिराख्ने हिसाबले मैले यो तपाईँलाई राखेँ। अर्को पर्सन, अब पर्सनबाट पनि एभ्री इयर तपाईँहरूलाई क्वेसन सोध्ने गरेको छ। यो जस्टिस त कहिलेकाहीँ तपाईँलाई राइट सर्ट नोट भनेर अप्सनमा सोध्छ, त्यो हिसाबले अब यो त्यस्तो गाह्रो पनि छैन जस्टिसको कन्सेप्टहरू।
एकचोटि सर यहाँ पर्सन पनि छ होला। त्यो जस्टिसको पनि छोटोमा चाहिँ कुरा गरिहाल्छु म, टाइपको मात्रै है त। अब जस्टिस के हो भन्ने कुरा हजुरले हेर्नु होला। जस्टिस भनेको जस्टोज अथवा जस्टिसिया भन्ने ल्याटिन वा फ्रेन्च शब्दबाट आयो भन्ने चलन छ हाम्रो। Justice is very subjective term आफैमा। न्याय के हो भन्ने कुरा मलाई सोध्नु भने एउटा न्याय हुनसक्छ, तपाईँहरू मध्येलाई कसैले अर्को न्याय हुनसक्ला। एउटा सिम्पल इक्जाम्पल, घरमा कसैको हत्या भयो, हत्या विपिन जोशीको कुरा गरौँ न अब होइन, उनको मृत्यु भइसके पछाडि अब न्याय के हो भन्ने कुरा उहाँको परिवारले जसरी महसुस गर्न सक्नुहुन्छ त्यही न्याय हो। इजरायल सरकारले अस्ति के भनिदियो, इजरायली नागरिक सरह नै विपिन जोशीको परिवारलाई शिक्षा दीक्षा उहाँहरूको रोजगारी सबै हामी सरकारले जिम्मा लिन्छौँ भन्यो, त्यसलाई ठिकै छ भनेर उहाँहरूले त्यो सान्त्वना मान्नु बाहेक विकल्प छैन। त्यो एउटा विकल्प, त्यो जस्टिस उहाँहरूको लागि हुनसक्छ। त्यही कुरा अर्कोले के भन्न सक्छ, जसरी मेरो छोरालाई मार्यो त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ अनि मात्रै म न्याय महसुस गर्छु भन्दै सडकमा आउन सक्छ। निर्मला पन्तकै कुरा गरौँ होइन, भनेपछि कोही मान्छेलाई के हुन्छ, ज्यानको बदला ज्यान, खुनको बदला खुन भयो भने मात्रै मेरो लागि न्याय हो भन्छन्, उसको लागि त्यही न्याय हो। कसैले भन्न सक्छन् जे नहुनु भइहाल्यो 10 लाख रुपियाँ क्षतिपूर्ति पाउनुहोस्, अस्ति आन्दोलनमा मरिहाल्यो जेनजीको नाममा, के गर्ने त, फर्काउन सक्दैन, 10-10 लाख रुपियाँ क्षतिपूर्ति, यसलाई सान्त्वना मान्नुहोस् र ठिकै छ। त्यसैलाई justice is how you feel, यही भन्ने चलन छ। Justice is what you feel. न्याय भन्ने कुरा नि के लेखिएको सिद्धान्तमा कहिले हुँदैन। न्याय भनेको महसुस के गर्नुहुन्छ। अब कतिपयले मलाई पैसा पनि चाहिँदैन, मलाई क्षति, कतिले भन्नुभयो मलाई त्यो 10 लाख मेरो छोरो नहुनु भइहाल्यो, मलाई पैसा पनि चाहिएन, मलाई केपी ओली लेखकलाई जेल हाल्नु पनि छैन, मात्रै यो देश सुध्रिदियो भने मेरो छोरोले न्याय पाएको महसुस गर्नेछ। हेर्नुहोस् त, कसैको लागि त्यही कुरो, त्यही जेनजीमा मरेको 21 जनामा कसैले के भन्नु, मलाई मेरो घरको आर्थिक स्थिति कमजोर छ, मलाई 10 लाख 15 लाख सरकारले दियोस्, उहाँहरूको लागि त्यो न्याय हुन सक्दछ। कसैलाई मलाई केही पनि चाहिएन, हामीलाई बाँच्न गाह्रो छैन, अथवा मेरो अर्को पनि सन्तान छ, हामी वेल सेटल्ड छौँ, हामीलाई पैसाको समस्या सरकारबाट हामी लिँदैनौँ, त्यो पैसा विकास निर्माणमा खर्च गर, जलेको भवन बनाऊ, तर देश चाहिँ विकास हुनु पऱ्यो, त्यही नै हाम्रो लागि न्याय हो भन्दो रहेछन् कसैले। भनेपछि जस्टिस is very subjective चिज हो, एकदम वैयक्तिक, एकदम विशुद्ध व्यक्तिको आफ्नो पर्सनल चिज हो यो, ठिक छ। तर पनि जस्टिसको अब त्यो भन्दै गर्दाखेरि जसरी पनि व्याख्या गर्दै हुन्छ भन्ने त होइन। सो जस्टिसको जेनरली 4 देखि 5वटा टाइप हुन्छ भन्ने चलन चाहिँ एक्जाममा तपाईँले यही चाहिँ सोध्छ कि, जस्तो distributive justice, retributive justice, restorative, यहाँ देखिहालेँ मैले, त्यही भएर ठ्याक्क सम्झेको। गयो खै। अघि यसो सर पल्टाउँदै गर्दा देखेको थिएँ, त्यस्तो तपाईँको पास्ट क्वेसनमा पनि सोध्ने त्यही हो है, यहाँ छ, कतै कतै खोज्नु होला, भेट्नुहुन्छ तपाईँहरूले। सो जस्टिसमा अब तपाईँहरूको अब यो सिभिल जस्टिस, क्रिमिनल जस्टिस त सिभिल जस्टिस भनेको त बेसिकली देवानी मुद्दाहरूमा, देवानी विषयहरूमा भनेको व्यक्तिगत मामलाहरू, निजी मामलाका विषयहरूमा हुने विषयहरूलाई हामी सिभिल जस्टिस भन्छौँ। सिभिल जस्टिसमा टाइपहरू हुन्छ, जस्तो टर्टियस जस्टिस भन्ने हुन्छ, त्यसपछि तपाईँ कन्ट्र्याक्चुअल जस्टिसको कुराहरू हुन्छ। विषय हेरेर त्यति धेरै सिभिल जस्टिसबाट तपाईँलाई खासै क्वेसन सोध्दैन, सोद्धाखेरि तपाईँ विशेष गरी क्रिमिनल जस्टिस सिस्टमबाटै सोध्ने हो, फौजदारी न्याय प्रणालीबाट सोध्छ। जेनरली जस्टिस सिस्टम 4 किसिमको अथवा 5 किसिम भन्न सक्यो, ठिक छ, 4 देखि 5 किसिम चाहिँ कहीँ छ, मैले धेरै समय गरिनँ। एउटा हुन्छ डिस्ट्रिब्युटिभ जस्टिस सिस्टम भन्छ, त्यसलाई नेपालीमा वितरणात्मक न्याय प्रणाली भन्छौँ हामी। डिस्ट्रिब्युटिभ जस्टिस सिस्टमको एक लाइनमा मलाई भन्नु पर्यो भने के भन्छु म भन्दा, equal distribution of means and resources. कति बेला न्याय हुन्छ भन्दा डिस्ट्रिब्युटिभ जस्टिसको अनुसार कुनै पनि स्रोत साधनको बाँडफाँड गर्दा सबैजनालाई बराबर ढङ्गले बाँडफाँड गरियो भने त्यो न्याय हो। कुनै पनि मिन्स एन्ड रिसोर्सेस अथवा स्रोत साधनको सबै व्यक्तिहरूलाई समान रूपमा पहुँच दियो भने त्यो नै न्याय हो। सो भनेको सोसल जस्टिस विशेष गरी बुझ्नुहोस्, राजनीतिमा 33% महिला, लोकसेवामा तपाईँको महिलालाई कोटा, आदिवासीलाई कोटा, जनजातिलाई, दलितलाई, अपाङ्गता भएको, यो सबै किन भन्दा एक्सेस हो, त्यो ठाउँसम्म पहुँच पुर्याउनको लागि चाहिँ डिस्ट्रिब्युसन अफ तपाईँको पोलिटिकल पावर हुन सक्दो रहेछ, डिस्ट्रिब्युसन अफ एडमिनिस्ट्रेटिभ पावर हुन सक्छ, सबैको लागि समान रूपमा बाँडफाँड गरियो भने त्यो नै न्याय हुन्छ भन्छ, त्यसको नाम हो डिस्ट्रिब्युटिभ जस्टिस, नेपालीमा वितरणात्मक न्याय। त्यो भन्दै गर्दा कहिलेकाहीँ फेरि समान रूपमा वितरण गर्नको लागि पनि पहिला you have to be equal भन्ने चलन छ है। In order to maintain equality first you have to be equal. असमानहरू बिचको कहिले पनि समानता कायम गर्न सकिँदैन। जस्तो यो औँला त मेरो बराबर छ त छैन नि। अब न्याय कति बेला हुन्छ? आवश्यकता अनुसार। मेरो कान्छी औँला अलिक छोटो छ भने चाहिँ यसलाई अलिक बढी बराबर बनाउनको लागि त अलि 3 सेन्टिमिटरको केही राखिदिने होला। अब यो मेरो बिचको औँला आफैमा लामो छ भने चाहिँ यसमा केही एड गर्नु नपर्ला, त्यसलाई भन्छौँ इक्विटी। भनेपछि जेनरली बुझ्दा चाहिँ सबैलाई समान रूपमा equal distribution of means and रिसोर्सेसलाई हामी डिस्ट्रिब्युटिभ जस्टिस भन्न सकिएला। त्यो भन्दै गर्दा कहिलेकाहीँ समान रूपमा वितरण गरेर पनि फेरि न्याय हुँदैन। किन हुँदैन? जोन राउलले त्यही भन्छन्, किनकि समाज कहिले पनि समान छैन, झन् नेपाली समाज त झन् छँदै छैन। त्यहाँ जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, वर्णको आधारमा, वर्गको आधारमा there is huge gap, there is huge inequality. अनि त्यस्तो असमान अवस्थामा कहिले पनि तिमीले 5जना मान्छे छन्, एकजना 4 फिट अग्लो, एउटा 6 फिट अग्लो, माथिबाट चक्लेट फालिदिन्छ, जसले खान सक्छ त्यसले खाऊ है ल, सबैलाई समान अवसर छ भनेर न्याय हुन्छ? त्यो अग्लोले ठेलेर पेलेर पनि खाइहाल्छ नि अरूलाई कुटेर पनि। सो कहिलेकाहीँ इक्वेलिटीले मात्रै जस्टिस हुन्छ, त्यति बेला इक्विटी चाहिन्छ भन्छ, समता अथवा समन्याय।
त्यो भनेको चाहिँ आवश्यकता अनुसार। मेरिट बेस्ड भनेको त्यो मेरिटोक्रेसी भनेको त्यही हो, योग्यताको आधारमा, क्षमताको आधारमा, आवश्यकताको आधारमा दियो भने त्यो न्याय हुन्छ। That is what just distributive justice is all about. So एउटा हुँदो रहेछ वितरणात्मक न्याय, यसले distribution of means and resources equally भन्छ। However, sometimes equality may not provide justice. In that kind of situation, त्यस्तो अवस्थामा you should follow the concept र प्रिन्सिपल अफ इक्विटी। त्यति बेला समताको अवसरमा जाऊ भन्ने, ठिक छ। एउटा डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ। दोस्रो हुन्छ प्रोसिड्युरल जस्टिस, कार्यविधिगत न्याय। प्रोसिड्युरल भनेको मुद्दा मामिला वा निर्णय गर्ने कुरामा, डिसिजन मेकिङ प्रोसेसमा सही कार्यविधि अपनाउने, फेयर प्रोसिड्योर अपनाउने, त्यही हो कार्यविधि भनेको, त्यही होइन। जस्तो सही तरिकाबाट तिमी चाबेल जानु छ भने चाबेल जाने नै गाडी चढ्ने हो, तिमी उता गौशाला जाने गाडी चढेर चाबेल पुग्दैनौ। सो तिमीले सही तरिका अपनायो भने मात्रै सही निष्कर्षमा पुग्छौ। त्यसलाई यो विष रोपेर तपाईँको के फल्दैन भन्दा के अरे अमृत फल्दैन है। अमृत खानु छ भने अमृतै रोप्नुपर्छ। त्यस्तै तिमी सही निर्णयमा पुग्नको लागि प्रक्रिया मिलेको हुनुपर्छ भन्छ। यो के अरे यो तपाईँको प्रोसिड्युरल जस्टिस हो, कार्यविधिगत न्याय। कार्यविधिगत न्यायले के भन्दो रहेछ? Right selection of procedure, right selection of process अथवा राइट प्रोसेस, राइट प्रोसिजरको कुरा गर्छ भने त्यो प्रोसिड्युरल जस्टिस हो। यसमा तपाईँले नेचुरल जस्टिस, प्राकृतिक न्यायको सिद्धान्तको कुरा, nemo judex in causa sua, audi alteram partem भन्छौँ। त्यो भनेको आफ्नै मुद्दामा न्यायाधीश आफैले फैसला गर्न हुँदैन, त्यो प्रोसेस मिल्दैन त्यस्तो हो भने। त्यही भएर आफ्नो मुद्दामा आफै न्यायाधीश नबना एउटा। दोस्रो अडी अल्ट्रम पार्टम भनेको दुवै पक्षलाई सुनेर मात्रै फैसला गर। सो यो दुईटा कुरा तपाईँ केमा पर्छ? दोस्रो टाइप अफ जस्टिस भनेको प्रोसिड्युरल जस्टिस। तेस्रो हुन्छ रेट्रिब्युटिभ जस्टिस, प्रतिशोधात्मक न्याय। प्रतिशोध, रेट्रिब्युसन भनेको चाहिँ अघि खुनको बदला खुन, ज्यानको बदला ज्यान, टिट फर ट्याट अथवा I for an I भन्छ। मेरो एउटा आँखा फुटाइदियो भने त्यसको पनि आँखा फुटाइदिनुहोस्, अनि मात्रै न्याय हुन्छ। यो धेरै डेथ पेनाल्टी बेस्ट एक्जाम्पल हो रेट्रिब्युटिभ जस्टिसको। मेरो छोरोको हत्या भएको छ, त्यसलाई पनि फाँसीमा झुन्डाउनु, त्यसलाई पनि मार्नुपर्छ। मेरो फलानु मान्छेलाई यसरी त्यसले चोटपटक पुऱ्याएको छ, हात भाँचिदिएको, त्यसको पनि हात भाँचिदिने, अनि मात्रै न्याय हुन्छ। अस्ति हामी यो जेनजी आन्दोलन रेट्रिब्युटिभतिर गयो कि यी नेताहरूले हाम्रो सम्पत्ति लुटेर घर बनाएको छ, यसको पनि घर चाहिँ आगो लगाइदिने हो, त्यसपछि न्याय हुन्छ। त्यो रेट्रिब्युसन हो, त्यो प्रतिशोध हो, त्यो रिभेन्जको फिलिङ त्यो पनि छ संसारमा। फेरि ठिक गलत भनेको होइन मैले। एउटा टाइप अफ जस्टिस के हुँदो रहेछ? Retributive justice. Retributive justice is simply based on the concept of revenge or it is based on the concept of tit for tat, जस्तालाई त्यस्तै, त्यसलाई भन्छ रेट्रिब्युटिभ। अलिक ट्रेडिसनल जस्टिस सिस्टम हो भन्ने चलन छ। त्यही भएर धेरै देशले अहिले डेथ पेनाल्टी, मृत्युदण्डलाई बिस्तारै हटाउँदै गएको अवस्था छ। किनकि अब मान्छे मारेर माइनस माइनस प्लस भन्ने चिज चाहिँ म्याथमा मात्रै सम्भव हुन्छ कि है, विज्ञानमा चाहिँ त्यो सम्भव हुन्छ, हार्ड साइन्समा सम्भव छ। सोसल साइन्समा चाहिँ मान्छे मलाई मार्यो, त्यसलाई पनि मार्ने अनि न्याय हुन्छ। एउटा मारेर अर्को मारेर फेरि उसको परिवार होला, उसको श्रीमती होला, उसको छोरा होला, त्यसले न्याय दिँदैन भन्ने चाहिँ सोसल साइन्सले खासै माइनस माइनस प्लसमा विश्वास गर्दैन। त्यो भएर ज्यानको बदला ज्यान, खुनको बदला खुन खासै कन्सेप्ट होइन भनेर ट्रेडिसनल कन्सेप्ट हो यो। अहिले संसारको धेरै देशले त्याग गरेको छ, तर पनि टाइप अफ जस्टिस चाहिँ रेट्रिब्युटिभ हो। अर्को हुन्छ रिफर्मेटिभ। नेपाल अहिले बेस, नेपालको कानुन यसमा गएको छ। रिफर्मेटिभ भनेको सुधारात्मक न्याय प्रणाली। रिफर्मेटिभ जस्टिसले के भन्छ? No individual is born criminal, कोही पनि व्यक्ति जन्मिँदै अपराधी भएर जन्मिँदैन। नेचर भर्सेस नर्चरको कुरा गर्छ। कोही पनि मान्छे स्वभाविकले अपराधी, उसलाई कसरी हुर्काइयो, उसलाई कस्तो शिक्षा दीक्षा दियो, ऊ कस्तो समाजमा हुर्किन्छ, ऊ जन्मिने बित्तिकै घरमा कस्तो परिस्थिति माहौल देख्छ, जन्मेको छ जहिले पनि ऊ जब बुझ्ने हुँदाखेरि बाले आमालाई पिटेको देख्छ, आमाले बुवालाई पिटेको देख्छ, घरमा अपशब्द बाहेक केही पनि बोल्दैनन्, बाह्र आमा जहिले झगडा मात्रै गरेको छ, यसो घरबाट बाहिर निस्किन्छ, वरिपरि टोल छिमेक त्यस्तै छ, रक्सी खाएर कुटाकुट गर्छन्, अपशब्द बोल्छन्, यसो आफूभन्दा सिनियरहरू यसो कुनामा बसेर प्लास्टिक तानिरहेको सुँगिरहेको देख्छ उसले, स्कुल गयो टिचर रक्सी खाएर आएको छ, जाँड खाएर आएको छ, प्रिन्सिपल त्यस्तै छन्, हेरासमेन्टै मात्रै देखिरहेको छ उसले, ऊ के सिक्छ? अलि ठुलो हुन्छ ऊ, सङ्गत साथीभाइ त्यस्तै छन्, उसले त्यस्तै भनेको सबै न, तर जेनरल त त्यही हो नि त। उसको नर्चरिङ भनेको उसको हुर्काइ त्यसै गरी भयो। त्यहीको ठाउँमा ठिक उल्टो फेरि ऊ जन्मिँदै गर्दा बच्चालाई सही शिक्षा दिनुभयो, तपाईँले सही दीक्षा दिनुभयो, घरमा संस्कार सिकाउनु भयो, विद्यालयले पनि संस्कार सिकायो, टोल छिमेक पनि राम्रो छ, राम्रो समुदायमा बस्नु भएको छ भने ऊ त्यस्तै फेरि नबन्ला, त्यस्तै मान्छे भोलि रेपिस्ट बन्ला, हत्यारा बन्ला, त्यो एक्सेप्सन त छ संसारमा, अपवाद त छँदैछ। सोसल साइन्स भनेकै अल अबाउट एक्सेप्सन हो, तर पनि एउटा जेनरल बुझाइ के हो, रिफर्मेटिभले चाहिँ के भन्छ, कोही पनि व्यक्ति जन्मिँदै फेरि अपराधी भएर जन्मिँदैन, उसलाई परिस्थितिले, उसको परिवेशले, उसको हुर्काइले, उसको सिकाइले, उसको परिवारको शिक्षा दीक्षाले, समाज राष्ट्रको योगदानले, देश कस्तो छ, देशको राजनीतिक परिपाटी कस्तो, यी सबै कुराले अपराध कर्ममा बाध्य बनाउँछ, गरिबीले, भोकमरीले वा अन्य कारणले भनिसके पछाडि त्यस्तो व्यक्तिलाई के गर्न सकिन्छ, सुधार गर्न सकिन्छ। That is all about reformative. Reform भनेकोलाई अब सही शिक्षा देऊ, गल्ती गरेको छ भने सुधार केन्द्रमा पठाऊ, लागु औषध खाने हो भने होइन, जे हो उसलाई सुधार गर न, उसलाई ट्रेनिङहरू देऊ, जेलभित्र पनि कोचेर नराख, उसलाई विभिन्न सिपहरू सिकाऊ, उसलाई योगा गराऊ, ध्यान गराऊ, उसलाई अरू अरू कुराहरू सिकाऊ, खेलकुदमा सहभागी गराऊ। त्यही भएर जेललाई आजभोलि हामी रिफर्म हाउस भन्न थालेको छौँ संसारभरि। पुस्तकालय बनाइदिउ त्यहाँभित्र, जसरी हुन्छ उसको इन्ट्रेस्ट अनुसार इङ्गेज गराऊ र उसलाई प्रायश्चित गराऊ, उसलाई रिग्रेट गराऊ, मैले गल्ती गरेको छु भन्ने महसुस गराऊ, त्यो भयो भने न्याय हुन्छ। सो यसलाई हामी भन्छौँ रिफर्मेटिभ जस्टिस।
अर्को करेक्टिभ जस्टिस भन्ने हुन्छ, सुधार, करेक्सन भनेको कहिलेकाहीँ विशेष गरी यो देवानी विषयहरूमा अलि बढी लागू हुन्छ। Retaining the original possession, corrective भनेको करेक्सन गर्ने। त्यो भनेको के हो, कसैले गल्तीले अर्काको जग्गा मिचिहाल्यो भने अथवा जग्गा मिचेर घर बनाइहाल्यो भने त्यसको ठाउँमा 1 करोडको जग्गा हो, 1 करोड पैसा दिन्छु भन्यो भने त्यो करेक्सन भयो नि त। सो अलि बढी देवानी हो करेक्सन जस्टिस। करेक्टिभ जस्टिस भनेको चाहिँ त्रुटिहरू सच्याउन सकिन्छ, कहिलेकाहीँ भुलचुक माफ गर्न सकिन्छ है। त्यो त्यही भएर अब यो अलिक बढी देवानीमा किन भन्यो भन्दा फौजदारीमा मारिहालेपछि अब म ज्यान फर्काउँछु भन्न सम्भव छ र? त्यस्तै छोरो जन्माएर दिन्छु तिमीलाई भन्न सम्भव हुन्छ त? त्यो सम्भव, छोरा जन्माइदिन सम्भव होला कि, तर त्यो न्याय त भएन नि। त्यसो फौजदारीमा नहुने भन्ने होइन, यहाँ पनि करेक्सन गर्न सकिन्छ। सामान्य कुटपिटको मुद्दाहरू त्यही भएर नेपालमा मेलमिलाप हुन्छ। ल सामान्य विवाद थियो, एक झापड हानिहाल्यो अथवा एक सामान्य घाउ लागिहाल्यो, हस्पिटल लग, उपचार गर, त्यसपछि उसलाई एक्स्ट्रा क्षतिपूर्ति पनि देऊ, माफी माग, ठिक भइहाल्यो, मिलिहाल्यो त कुरो। सो त्यो करेक्सन हो। देवानीमा चाहिँ भने विशेष देव सम्पत्तिसँग जोडिएको विवादहरूमा सम्पत्ति नष्ट गरिहाल्यो, खाइहाल्यो, पचाइहाल्यो भने पनि पैसा तिरेर भए पनि त्यसको परिपूरण गर्न सकिन्छ। सो यसरी जस्टिस 5 किसिमलाई राख्यौँ भयो। अब करेक्टिभ र रिफर्मेटिभलाई एउटैमा राख्ने पनि चलन छ। सो प्रोसिड्युरल कार्यविधिगत, डिस्ट्रिब्युटिभ यानि कि वितरणात्मक, अर्को हामीले भन्यौँ रेट्रिब्युटिभ प्रतिशोधात्मक, रिफर्मेटिभ सुधारात्मक र करेक्टिभ। यसरी जस्टिसको क्वेसन आउँदा तपाईँलाई यसरी सर्ट नोटहरू लेख भन्न आउन सक्छ। कहिलेकाहीँ थ्योरी सोध्यो भने सो जोन राउलको थ्योरी, इक्वल लिबर्टी प्रिन्सिपल र सोसियल इकोनोमिक इनइक्वालिटीको कुराहरू तपाईँहरूले सो हेर्नुभयो भने जस्टिसको कुरा कभर हुन्छ। यही यति कुरा मैले तपाईँहरूलाई जस्टिसमा राखेँ। अर्को अब सोधिराख्ने क्वेसन भनेको तपाईँलाई राइट एन्ड ड्युटी र पर्सन, त्यो पनि म 6-8 बज्यो भनेपछि लगभग हामी छोटो छोटो कभर गर्छौँ। Okay, so right and duty छोटोमा हेरौँ। अधिकार र दायित्व भन्छौँ हामी। पहिला त राइटको कन्सेप्ट सुरु गरौँ, त्यसपछि टाइप्समा गएर अनि यो दुईवटा रिलेसन के हुन्छ भन्ने कुरा छोटोमा चर्चा गरौँ होला। So what is right? RIGHT right चाहिँ अधिकार। केलाई अधिकार मान्ने भन्दा एकदम सामान्य अर्थमा हामी के भन्छौँ भन्दा right is the free space that is created by law. एकदम सजिलो परिभाषा है, यो कुनै विद्वानले भनेको होइन, मैले भनेको। Right is the free space that is created by law. अधिकार के हो भन्दा कानुनले सृजना गरिदिएको अथवा कानुनद्वारा सृजित, कानुन चाहिँ याद गर्नुहोस् है, राइट हुनलाई जहिले पनि कानुनले चाहिँ कहीँ न कहीँ त्यसलाई प्रोटेक्सन दिएको हुनुपर्छ, कानुनले रिकग्नाइज, कानुनले चिन्यो भने मात्रै त्यो अधिकार हो। सो हामी के भन्छौँ नि, राइटको पनि दुईवटा थ्योरी, त्यहाँबाट जाउँ अलिक बुझ्न सजिलो होला। विल र इन्ट्रेस्ट भन्छौँ कि will theory र इन्ट्रेस्ट थ्योरी। मेरो मनमा अथाह चाहनाहरू छ, तपाईँहरूको पनि छ अफकोर्स, के के छ नि चाहना त होइन, यस्तो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो। अब सिम्पल इक्जाम्पलमै जाउँ न, ऊ त्यो घर मेरो घर अगाडि मेरो घर खासै राम्रो छैन, ऊ त्यो चाहिँ घर मेरो भइदिए हुन्थ्यो, मान्छे त अलिकति स्वार्थी प्राणी हो नि त, त्यो चाहिँ गाडी मेरो भइदिए हुन्थ्यो, त्यो ठाउँमा चाहिँ म पुग्न पाए हुन्थ्यो, त्यो पदमा चाहिँ म जान पाए हुन्थ्यो। इच्छा त के के हुन्छ हुन्छ नि तपाईँको, इच्छा हुँदैमा त्यो तपाईँको स्वत अधिकार पनि प्राप्त हुन्छ र? इच्छा भनेको मन लाग्यो, मलाई मन लाग्यो भने त्यो गाडी मेरो हुन्छ त, त्यो गाडी कुदाउनु पर्ने अधिकार मैले राख्छु त? इच्छा हुँदैमा म एकैचोटि सचिव बन्न पाऊँ भनेर सचिव भइहाल्छु त? इच्छा हुँदै म डिएसपी बन्न पाऊँ भन्दैमा डिएसपी हुने हो त? इच्छा हुँदै म वरिष्ठ अधिवक्ता बनिजाउँ भनेर हुने हो र? होइन। सो इच्छाहरू, those interest if they are legally recognized and if they are legally enforceable, त्यो चाहिँ के हो अब? त्यो चाहिँ राइट हो। सो अधिकार के हो? लिगल भन्ने चिज चाहिँ याद, legally recognized and legally enforceable interest, they are right. अधिकार भनेको कानुनले चिन्ने, कानुनले चिनेको र कानुन बमोजिम त्यसलाई कार्यान्वयन पनि गर्न सकिने किसिमका व्यक्तिको इच्छा चाहनाहरू के हो? अधिकार हो। मलाई शिक्षा लिनु छ, मेरो बाबाआमा गरिबीमा छन् अथवा मेरो बाबाआमा कुनै देशको परिवर्तनको लागि शहीद हुनुभयो, मसँग पैसा छैन, तर मलाई पढ्ने चाहना चाहिँ व्यापक तीव्र चाहना छ, मलाई एमबिबिएसै पढेर डाक्टर बन्नु छ, I have right to education. संविधानले के भन्छ? त्यो स्पेस कानुनले दिएको छ भने त्यो मेरो अधिकार हो। मैले के भन्न सक्छु? म फलानु समुदायको व्यक्ति हो भन्न सक्छु, त म शहीद परिवारबाट हो भन्न सक्छु, म राज्यबाट यसरी सीमान्तकृतमा परेको समुदाय हो, मलाई तिमीले निःशुल्क एमबिबिएस पढाऊ भनेपछि now I have right to study MBBS under the scholarship scheme, I have right to study engineering, I have right to study law under scholarship scheme. किन? मेरो इन्ट्रेस्टलाई कानुनले चिनेको छ संविधान मार्फत। अधिकार भन्ने कुरा कति बेला सृजना हुन्छ? तपाईँको इच्छा चाहना यदि कानुनले चिनेको हुनुपर्छ है, रिकग्निसन बाई ल चाहिँ भनिरहेको छु मैले, र त्यो इन्फोर्सेबल। अब त्यति बेला यदि राज्यले दिन्न तँलाई भन्यो भने म कहाँ जान्छु? म अदालत जान्छु होला नि इन्फोर्स गराउन। मलाई संविधानले यो भन्छ, शहीदको परिवार, शहीदको छोरालाई, दलितको छोरालाई, के अरे अर्को कुनै अपाङ्गता भएको छोरालाई यसरी यसरी छात्रवृत्तिमा पढाउ भनेर संविधानले भनेको छ, फलानु विश्वविद्यालयको कानुनले भनेको छ, तर मलाई यो राज्यले पढाएन, मलाई चाहिँ त्यो पढ्ने अवसर मिलाइदिनुहोस् भनेर म अदालत जान्छु। अदालतले फ्याट्ट आदेश गर्छ, फलानुलाई पढाउ भन्छ, म पढ्छु, म एमबिबिएस पढ्छु। अहिले हाम्रो स्वास्थ्य मन्त्री बन्न लाग्नुभएको रामजी रामकी हुनुहुन्छ होइन, समारोह समुदायबाट जस्तो लाग्छ मलाई मधेसको, उहाँ इक्जाम्पल हुन सक्यो। धेरै छन् त्यस्तो, जस्तो स्कलरसिपमा पढ्ने 10% स्कलरसिप भन्छ, हजुर कतिजना एलएलबीमा स्कलरसिपमा पढिराख्नु भयो होला तपाईँहरू पनि। किन भन्दा तपाईँ कुनै एउटा त्यो जुन तपाईँको इन्ट्रेस्ट थियो त्यो कानुनले चिन्यो, कानुनले पहिचान गरिदियो, अब तपाईँको त्यो के भयो, त्यो तपाईँको अधिकार भयो, त्यही अधिकार अर्कोले पाउँदैन फेरि। भनेपछि राइट के रहेछ? Simply it is the interest that is recognized by law, or right is the free space that is created by law. अनलाइनमा बिहान यसरी बसेर पढाउन पाइँदैन भनेर कुनै कानुनले लेखेको छ? छैन। भनेपछि this is my right and this is also your right. अनलाइनमा बसेर ओछ्यानमा बसेर यसो सिरक ओढेर पढ्न पाइँदैन भनेर कहीँ लेखिदिएको छ र कानुनमा? छैन। भनेपछि ओछ्यानमा सिरक ओढेर पढे पनि भयो, चिया खाँदै चियाको चुस्की लिँदै पढाइ म पनि यसरी आएर कलेजमा, मेगा कलेजमा बसेर नेपाल ल क्याम्पसमा पढाइरहेको छु। किन मेगा कलेजको कुनै कानुनले मलाई के भनेको छैन त मेगा कलेजको प्राङ्गणभित्र बसेर नेपाल ल क्याम्पसको एलएलबीलाई पढाउन पाउँदैछ भनेर रोकिदिएको छैन। So that I have that free space, कानुनले नै मलाई वर्जित गरेको छैन त्यो पनि। त्यही भएर म मेगा कलेजभित्रै बसेर तपाईँहरूलाई क्लास लिइराखेको छु, तपाईँहरू घरै बसेर पढिराख्नु भएको छ। कतिपय सरकारी कर्मचारी चाहिँ बिदामा बस्नु भएको होला, कोही परीक्षा आउँदैछ भनेपछि ल के अरे राइट भन्ने के रहेछ? Free space that is created by law. कानुनले तपाईँलाई सृजना गरिदिएको त्यो के भन्ने पोजिसन, ठाउँ, मैले ठ्याक्क शब्द आइरहेको छ, फ्री स्पेस, त्यो ठाउँ, त्यो स्थान, त्यो पोजिसन जुन लले क्रिएट गरिदिन्छ त्यो के हो? त्यो तपाईँको राइट हो, लिगल्ली रिकग्नाइज र legal recognition and legal enforceability. Have to remember this two things. Legal recognition याद गर्नु होला र लिगल्ली इन्फोर्सेबल चाहिँ हुनुपर्छ है। यो जस्तो तपाईँको अध्ययन बिदा पाइएन भने अब तपाईँको अधिकार छ भने मुद्दा लिएर जान पाउनुहुन्छ होला नि तपाईँको, अथवा के हुन्छ उजुरी होला, निवेदन होला, के लिएर जानुहुन्छ होला नि त। मैले अध्ययन बिदा पाउनुपर्ने, यति वर्ष भइसक्यो मैले जब गरेको, तर मलाई अध्ययन बिदा दिएन, अध्ययन बिदा दिलाइ पाऊँ भनेर जान पाउनुहुन्छ तपाईँ, त्यो तपाईँको अधिकार हो। कति कुरा अधिकार होइन, तपाईँको इन्ट्रेस्ट रिकग्नाइज छैन भने चाहिँ तपाईँ जान पाउनुहुन्न। भनिसके पछाडि राइट के रहेछ? Right is legally recognized interest of an individual अथवा it is the free space that is created by law भन्न सक्यो। त्यही राइटलाई अलिकति व्यापक सेन्समा हामी के भन्छौँ? Right is the liberty, right is also the privilege, right is the immunity. Liberty भनेको as a teacher I have right भनेको मैले के बुझ्छु? मैले टिचरलाई, मैले विद्यार्थीलाई आज यो असाइनमेन्ट गरेर ल्याऊ भन्न सक्छु, I have that power. Right भनेको पावर पनि हो भन्छ, त्यही भएर राइटलाई सिनोनिमसली पावरसँग जोडिन्छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई अधिकार छ भन्नुको अर्थ के? उहाँले प्रहरीलाई यसो गर भन्ने निर्देशन दिन सक्नुहुन्छ। सो राइट भनेको के पनि रहेछ? पावर पनि रहेछ। लिबर्टी वा प्रिभिलेज भनेको विशेष अधिकार। म मन्त्री हो भने म साइरन बजाउँदै बजाउँदै ट्राफिक नियम पालना नगरिकन हुइकिन पनि पाएँ, I have that privilege. ट्राफिकले मलाई रोक्न पाउँदैन त्यस्तो बेला। त्यही भएर राइटलाई के पनि भन्छ? प्रिभिलेज पनि भनिन्छ। नेपालको अवस्थामा चुनाव आउँदैछ, मलाई भोट हाल्न मन लाग्यो म भोट हाल्छु, मन नलागे हाल्दिनँ, that is my privilege, मेरो इच्छा हो नि, म हालौँ कि नहालौँ, I have that privilege. अब कतिपय देशमा फेरि भोट हाल्दिनँ भन्न पाइँदैन, अस्ट्रेलियातिर फाइन तिराउँदो रहेछ होइन, तर हाम्रोमा आजको दिनसम्म सो राइट के पनि हो? राइट पावर पनि हो, राइट प्रिभिलेज पनि हो, राइट इम्युनिटी पनि हो, उन्मुक्ति पनि हो राइट भनेको। जस्तो एम्बेसेडरहरू, विशेष गरी एम्बेसेडरहरूको लगेज ब्यागेजहरू चेक गर्न पाइँदैन एयरपोर्टहरूमा। यो भिसिडिआर भन्ने छ, Vienna Convention on Diplomatic Relation, 1933-34तिर यो अस्ट्रियाको भियनामा राजधानीमा एउटा सम्झौता गरिएको छ। एम्बेसीहरूको अधिकार के हुन्छ, एम्बेसेडरहरूको अधिकार के हुन्छ, किन एम्बेसी त अर्को देशमा गएर बस्ने, त्यो अर्को देशको प्रहरीले पक्राउ गर्न पाउँछ कि पाउँदैन, चिठीहरू खोलेर हेर्न पाउँछ कि पाउँदैन, इभन छाड्नुहोस् रेसिडेन्सभित्र प्रवेश गर्न पाउँदैन। नेपालको राजदूतावास अमेरिकाको वासिङटनमा भएको दूतावासभित्र अमेरिकन पुलिस छिर्न पाउँछ कि पाउँदैन? पाउँदैन। नेपालभित्र पनि त्यही फेरि, नेपालमा जहाँ अमेरिकी दूतावास छ त्यहाँ नेपालको प्रहरी चाहेर पनि छिर्न पाउँदैन, झोला चेक गर्न पाइँदैन एम्बेसेडर। त्यो के हो? त्यो उन्मुक्ति हो, त्यसलाई भनिन्छ इम्युनिटी भन्छ। राइट भनेको के रहेछ? एम्बेसेडर भनेपछि I have right not to give my baggage अथवा लगेज फर चेकअप। चेकअप भन्छ चेकिङ, चेक इन होइन, के अरे तपाईँको हस्पिटलमा, एयरपोर्टहरूमा अथवा त्यस्तै ठाउँहरूमा चाहिँ I have that right भनेको के हो? राइट भनेको के पनि रहेछ? राइट भनेको इम्युनिटी पनि हो, राइट भनेको एउटा विशेष अधिकार प्रिभिलेज पनि हो, राइट भनेको पावर पनि हो। यसरी पनि वाइडर सेन्समा राइटलाई बुझ्न सकिन्छ। यति कुरा मैले तपाईँहरूलाई राइटको कुरामा राखेँ। अब राइट हुनलाई के हुन्छ भन्दा सालमनले यो पाँचवटा चिज हुनुपर्छ भनिदिएको छन्। इलिमेन्ट अफ राइट यो सालमनको हो। सब्जेक्ट हुनुपर्छ पहिला त, विषयवस्तु हुनु पर्यो, राइट होल्डर चाहियो, कसको अधिकार भन्ने कुरा। अधिकार हुनलाई त कसको हो त अधिकार चाहिँ? पहिला विद्यार्थीको अधिकार, टिचरको अधिकार, शिक्षकको अधिकार, कर्मचारीको अधिकार, मन्त्रीको अधिकार, छोराको अधिकार, श्रीमतीको अधिकार, श्रीमानको अधिकार, बाआमाको अधिकार, अधिकार प्रयोग गर्नेवाला चाहिन्छ भन्छ, त्यसलाई सब्जेक्ट भनिदियो पहिला। अधिकार हुनलाई के चाहिन्छ? यो पाँचवटा मसलाहरू मिल्यो भने मात्र एउटा राइट क्रिएट हुन सक्छ भनिदियो कि सालमनले। एउटा सब्जेक्ट हुन्छ, सब्जेक्ट भनेको राइट होल्डर हुनुपर्छ, अधिकारको प्रयोग गर्नेवाला हुनुपर्छ। दोस्रो अब्जेक्ट भन्छ, कसको विरुद्धमा अधिकार प्रयोग गर्ने हो? राज्यको विरुद्धमा, श्रीमानको विरुद्धमा, श्रीमतीको विरुद्धमा, बाआमाको विरुद्धमा, सन्तानको विरुद्धमा, समाजको विरुद्धमा, कसको विरुद्धमा अधिकार? बसको विरुद्धमा, हाकिमको विरुद्धमा। भनेपछि अब्जेक्ट भनेको अधिकार दिनेवाला भनेर बुझौँ न। पोजिटिभ सेन्समा चाहिँ अधिकार पाउनेवाला चाहिन्छ एउटा सब्जेक्ट, अधिकार दिनेवाला पनि हुनुपर्छ। मागेको मागेको गर्ने, दिनेवालै छैन भने कसरी अधिकार पाउनुहुन्छ? त्यही भएर दिनेवालालाई हामीले के भन्यो? Giver, object. यहाँ हेर्नुहोस् त, subject matter right such as property, service, contract, कसले कोसँग गएर माग्नुहुन्छ। तेस्रो कन्टेन्ट, विषयवस्तु, के को अधिकार? बाल अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, वातावरणको अधिकार, होइन, टर्चर विरुद्धको अधिकार। कन्टेन्ट भनेको विषयवस्तु पनि चाहिन्छ।
है। सो सब्जेक्ट, अब्जेक्ट, कन्टेन्ट, अर्को एक्ट हुनुपर्छ। अब यहाँ भाषा ड्युटी बेरर लिगल रिकग्निसन लेख्दो रहेछ, सजिलो गरी म भन्छु यो बुकमा सब्जेक्ट, अब्जेक्ट, कन्टेन्ट, एक्ट र टाइटल भन्ने चल्छ। सब्जेक्ट भनेको अधिकार प्रयोग गर्नेवाला, अब्जेक्ट भनेको अधिकार दिनेवाला, कन्टेन्ट भनेको अधिकारको विषयवस्तु, अर्को हुन्छ एक्ट भन्छ। एक्ट भनेको अधिकार यसै तपाईँलाई ओछ्यानमा सुतेर मलाई यो अधिकार आइदियोस् भन्न पाइन्छ र? एक्ट भनेको you have to do something. Act भनेको तपाईँले केही न केही कार्य गरेको हुनुपर्छ है। एक्ट भनेको तपाईँले अधिकार, सब्जेक्ट अधिकार दिनेवाला पनि छ, अधिकार माग्नेवाला पनि छ, अधिकारको विषयवस्तु पनि छ, सब्जेक्ट पनि भयो, अब्जेक्ट पनि भयो, कन्टेन्ट। एक्ट भनेको you have to do something, केही गरेपछि अधिकार आउँछ। कहिलेकाहीँ केही नगरेर नेगेटिभ राइटमा अहिले हामी पढाउँला, कहिले केही नगरिदिँदा पनि अधिकार पाइन्छ, कसैले अरूले केही गर्दैन भने अधिकार सुरक्षित हुन्छ। So subject, object, content, act र फाइनल is title. Title भनेको अधिकार धारण गर्ने। अब म चाहिँ अघि भने नि, जस्तो राइट टु एजुकेसनलाई हेर्नुहोस् न, सब्जेक्ट भनेको के भयो यहाँ? नागरिक, एज अ सिटिजन म अधिकार शिक्षा पाउनुपर्छ मैले भन्यो भने त्यो के हो? त्यो सब्जेक्ट हो। यहाँ अब्जेक्टको भयो राज्य, निःशुल्क शिक्षा दिने कसको दायित्व हो? राज्यको। हुन्छ, सब्जेक्ट नागरिक भयो, यहाँ अब्जेक्ट राज्य भयो, कन्टेन्ट के हो? विषय के हो? शिक्षा, शिक्षा पाउने कुरा, शिक्षित हुने कुरा, त्यो तपाईँको कन्टेन्ट शिक्षा भयो। एक्ट के हो? स्कुल खोलिदिनु पर्यो सरकारले, टिचर पठाइदिनु पर्यो, पाठ्यपुस्तक पठाइदिनु पर्यो, म पनि पढ्न जानु पर्यो, त्यो एक्ट हो। टाइटल के हो? Now I become a literate citizen, म यो देशको के भन्छ शिक्षित नागरिक बने भने अब के भयो? त्यो टाइटल प्राप्त गरेँ मैले, मेरो अधिकार पाएँ, अब सुरक्षित भयो। अथवा प्रपर्टी जोड्नुहुन्छ, राइट टु प्रपर्टी भन्नु भने सब्जेक्टको हो सम्पत्ति किन्ने तपाईँ, अब्जेक्टको राज्यले तपाईँको सम्पत्ति बिना कारण खोज्न पाउँदैन भने अब्जेक्ट राज्य। कन्टेन्ट के भयो? प्रपर्टी, विषयवस्तु के हो? सम्पत्तिको विषय छ यहाँ। एक्ट के हो? तपाईँले सम्पत्ति किन्नु पर्यो, मालपोत गएर दर्ता गर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, राज्यले पनि त्यो दर्ता गरिदिनु पर्यो, विभिन्न कार्यहरू। टाइटल के हो? तपाईँ सम्पत्तिको मालिक बन्नुहुन्छ, तपाईँ स्वामित्ववाला, now you become the owner of that property. Title के हो? Ownership is the title. So यसरी अधिकार हुनलाई सब्जेक्ट, अब्जेक्ट, कन्टेन्ट, एक्ट र टाइटल पाँचवटा चिज चाहिन्छ भनेर सालमनले भनेको छन्। यो पनि तपाईँहरूलाई कुरा रह्यो। अब थ्योरी अफ राइटमा यो पनि कहिलेकाहीँ सोधिहाल्यो भने यो natural right theory, social contract theory भन्दा विशेष गरी इन्ट्रेस्ट थ्योरी, will theory हो। तपाईँको थर्ड र फोर्थ चाहिँ विशेष हेर्नुहोस् ल एक्जाममा, यो चाहिँ इम्पोर्टेन्ट हो। अब नेचुरल राइट थ्योरी यो पनि पढ्दा भइहाल्यो। नेचुरल राइट थ्योरीले के भन्छ? अधिकार भनेको प्रकृतिले नै दिएको हो, सिम्पल छ। नेचुरल ल पढिसक्यौँ हामीले, कसैले खोज्न सक्दैन, अक्षुण्ण हुन्छ, यो युनिभर्सल नेचरको हुन्छ, संसारमा सबै व्यक्तिले जन्म मानिसको रूपमा जन्मिएपछि मानिसले पाउने अधिकार। एनिमल राइट भन्नु नि जनावरको रूपमा जन्मिसकेपछि जनावरले पाउनै पर्ने अधिकार। त्यो नेचुरलले के भन्छ? नेचुरल थ्योरीले प्रकृतिले नै व्यक्तिलाई अधिकार दिएको हुन्छ, प्रकृतिले नै मानिसलाई अधिकार दिन्छ, प्रकृतिले नै जनावरलाई अधिकार दिएर पठाएको हुन्छ जन्माउँदाखेरि भनिसकेपछि, क्रिएट गर्दापछि कसैले खोज्न सक्दैन भन्छ भने त्यो नेचुरल राइट थ्योरी हो, ठिक छ। लिगल पोजिटिभिजमको थ्योरीले के भन्छ? त्यो प्रकृति सकृति केही हुन्न, राज्यले दिने हो अधिकार भनेको। तिम्रो अधिकारको सुरक्षा कसले गर्छ? पोजिटिभिस्टहरूले के भन्छन्? त्यही भएर अस्टिन बेन्थम पढेको सम्झिन्छ, राज्य चाहिन्छ, राज्यले कानुन बनाउन सक्छ, यहाँ पनि त्यही हो। यिनीहरू के भन्छन्? राज्यले प्रोटेक्सन, स्टेटले कानुन बनाएर प्रोटेक्सन गरिदियो भने बल्ल तिम्रो अधिकार पाउँछौ। जङ्गलमा बसेर तिमीले अधिकार पाउने र नेचुरलिस्टले भने जस्तो जन्मिँदैमा अधिकार पाइन्छ त? So this is what positivist says. राज्यले कानुन बनाएर त्यसलाई फाँसीमा झुन्डाउँछु भने त झुन्डाइदियो त, अब बाँच्न पाउने अधिकार त नेचरले दिएको थियो नि तिमीलाई। यो डिबेट हो जहिले पनि। अब फेरि मार्ने कुरा ठिक बेठिक त्यो डिबेट छ नि त। भनिसके पछाडि नेचुरलवालाहरू के भन्छन्? अधिकार भनेको जन्मसिद्ध हो। पोजिटिभिस्टहरू के भन्छन्? जन्मसिद्ध सिद्ध केही पनि होइन, राज्यले प्रोटेक्सन दियो भने तिम्रो अधिकार छ, राज्य प्राइमरी हो भन्छ पोजिटिभिस्टहरू। अर्को हुन्छ इन्ट्रेस्ट थ्योरीवालाहरू। अघि मैले भने इन्ट्रेस्ट थ्योरीवालाहरू के भन्छन्? राइट भनेको इन्ट्रेस्ट हो, अधिकार भनेको कुनै पनि व्यक्तिको इच्छा हो, जुन चाहिँ व्यक्त गरे पनि व्यक्त कति कुरा अव्यक्त हुन्छन् कि इन्ट्रेस्ट थ्योरीले त्यही भन्छ। इन्ट्रेस्ट भन्ने कुरा सबै व्यक्त गरिन्छ भन्ने छैन। त्यस्तो हुन्छ भन्नुहुन्छ, म सिम्पल इक्जाम्पल दिन्छु नि तपाईँलाई। हुन्छ, फेटसको इन्ट्रेस्ट हुन्छ कि हुँदैन ल मलाई भन्नुहोस्। आमाको गर्भमा भएको भ्रूणले मेरो अधिकार यो हो भनेर बोल्छ? जन्मेकै छैन, तर उसले अब इन्ट्रेस्ट व्यक्त गरेन भन्दैमा उसको चाहिँ अधिकार छैन भन्न पाइयो अब? सो इन्ट्रेस्ट थ्योरीवालाहरू के भन्छन्? कुनै पनि कुरा व्यक्त गर्यो भने मात्रै अधिकार पाउने भन्ने हुँदैन है। लिगल्ली उसको एक्जिस्टेन्स आएपछि अटोमेटिकली उसको इन्ट्रेस्ट प्रोटेक्सन गर्नुपर्छ कहिले। बेस्ट एक्जाम्पल फिटस हो, एफइटिएस फिटस भनेको भ्रूण, आमाको गर्भमा भएको नजन्मिएको बच्चा। भ्रूण छाड्नुहोस् न, जन्मिएकै बच्चाहरू पनि इन्फ्यान्ट, 5-7 वर्षको बच्चाहरू बोल मलाई नमार भनेर यसले भनेन भन्दै पनि बच्चा काटेर फालिदिने, बच्चाको हत्या गर्ने, बच्चालाई स्कुल नपठाउने, यसले पढ्न जान्छु त भन्दैन नि बच्चाले, म त घरै बस्छु मामु, घर जान्न बाबा भन्छ। अब यो घर जान्न भन्ने मेरो छोरोले त ओहो यसलाई त घरै राख्छु भन्नुहुन्छ। अब उसको राइट टु एजुकेसन तपाईँले हनन गरिसक्नुहुन्छ। इन्ट्रेस्ट थ्योरीवालाहरूले के भन्छ? कतिपय इन्ट्रेस्ट भनेको तिम्रो एक्सप्रेस पनि हुनसक्छ, अनएक्सप्रेस। अर्को भनेको इन्ट्रेस्ट अफ एनिमल, जनावरले व्यक्त गर्छ आफ्नो कुराहरू? गर्दैन। तर पनि त्यसको अर्थ के जनावरलाई, कुकुरलाई चाहिँ आउँछ नि आजभोलि समाचार, के अरे पोलमा बाँधेर 10 जनाले कुटेर मार्न पाइन्छ, यसले कुकुरले मलाई नमार भनेन भन्दैमा व्यक्त नगरे पनि इन्ट्रेस्ट हुन्छ। विशेष गरी इन्ट्रेस्ट थ्योरीले कसलाई कभर गर्छ? मान्छे बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने त कभर गर्छ नै, सँगसँगै फिटसलाई कभर गर्छ, यसले एनिमललाई कभर गर्छ, यसले इन्फ्यान्टलाई कभर गर्छ, यसले इन्सेनलाई पनि कभर गर्छ। इन्सेन भनेको पागलपन भएको व्यक्ति, मानसिक अवस्था ठिकमा नभएको व्यक्तिले पनि कहिले आफ्नो इन्ट्रेस्टहरू भन्न सक्दैन। त्यसको अर्थ यो पागल हो, बौला, यसलाई मारिदिउँ भन्न पाउनुहुन्न, उसको अधिकार हनन गर्न पाउनुहुन्न तपाईँले। भनेपछि इन्ट्रेस्ट थ्योरी मोर व्यापक थ्योरी हो है। वेराज will theory हुन्छ अर्को, यहाँ फोर्थमा हेर्नुहोस्। विलवाला चाहिँ के भन्छ? विल भनेको चाहिँ व्यक्त कुरा, कुनै पनि व्यक्तिले आफ्नो कुरा व्यक्त गर्यो भने त्यो अधिकार हो। सो will theory अलिक लिमिटेड छ मलाई सोध्नु कम्पेरिटिभ। Will थ्योरीले के भन्छ हेर्नुहोस् न, right are based on the individual's power to exercise choice or control over others duty। Control गर्ने क्षमता राख्यो भने, आफ्नो कुरा व्यक्त गर्यो भने त्यो अधिकारको रूपमा रहन्छ भन्छ विल थ्योरीले। तर यसले के समेट्दैन? अघि मैले भने will थ्योरीले इन्सेनको कुरा समेट्दैन, पागलपन भएको व्यक्तिहरू, मानसिक अवस्था ठिक नभएको व्यक्ति समेट्दैन। यसले इन्फ्यान्टहरू समेट्न सक्दैन, बालकहरू। यसले फिटसको कुरा समेट्नै सक्दैन, बालकै नसमेटेपछि फिटसको कुरा समेट्ने कुरै भएन। यसले अर्को के समेट्दैन? यसले एनिमलको विलहरू समेट्दैन। Therefore will theory has very limited scope, whereas interest theory भन्नुभयो भने now interest थ्योरीले whether they are expressed or not, विलको रूपमा व्यक्त भए पनि विलको रूपमा व्यक्त नभए पनि राइटको चाहिँ प्रोटेक्सन हुनुपर्छ भन्छ भने त्यो इन्ट्रेस्ट थ्योरीको रूपमा रहन्छ। ठिक छ। So this is all about interest theory, will theory। Positivist थ्योरीले राज्यले संरक्षण दिन्छ भन्यो, वेराज नेचुरल थ्योरीले whether there is state protection or not irrespective of state's recognition, राज्यले स्वीकार गरे पनि नगरे पनि नेचुरल्ली यो प्रकृतिले नै व्यक्तिलाई अधिकार दिएको छ भन्छ भने त्यो नेचुरल थ्योरी हो। अब जाउँ types of right, kinds of राइटतिर है। तपाईँहरूले पनि सोधिराखेको देखिन्छ। अब टाइप्स अफ राइट मलाई सोध्नु भने हजारवटा पनि हुनसक्छ, लाखौँ पनि हुनसक्छ, परिस्थिति अनुसार फरक हुन्छ, के को बेसिसमा छुट्याउने भन्ने हो। अधिकार त कति हुन्छ नि, तपाईँले सम्झिनुहोस् अहिले बाल अधिकार, महिला अधिकार, महिलाभित्र पनि के के रिप्रोडक्टिभ हेल्थको अधिकार, सम्पत्तिको अधिकार, बाँच्न पाउने अधिकार, विवाह गर्नु, विवाहको छनौट गर्न पाउने अधिकार, के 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 हुन्छन् त्यो हिसाबले राइटको यति टाइप भन्ने छैन। तर जेनरली प्रिन्सिपल कुराहरू चाहिँ कुराहरू सैद्धान्तिक रूपमा 10-15 किसिमका टाइप्स अफ राइटहरू पढ्ने चलन छ। अब यहाँ तपाईँहरूलाई अहिले भनौँ न 5-7वटा मेन मेन इम्पोर्टेन्टहरू हेर्दै जाउँ है त। एउटा टाइप्स अफ राइट हुँदो रहेछ perfect right and imperfect right। Simply what is perfect right भन्दा those rights which are recognized plus which can be enforced। That means recognized plus enforceability equals to perfect right। यसरी याद गर्नुहोस् है। पर्फेक्ट राइट भनेको त्यस्तो अधिकार जुन कानुनले पहिचान पनि गरेको छ, त्यस्तो अधिकारहरू जुन कानुनले पहिचान पनि गरेको छ र त्यस्तो अधिकारहरू जुन लागू पनि गर्न सकिन्छ भने त्यसलाई हामीले भन्ने चलन छ पर्फेक्ट राइट भनेर भन्ने चलन छ। सो पर्फेक्ट राइट भन्नाले those rights के भयो, those rights which are recognized by law र which can be enforced by law, त्यसलाई भनिँदो रहेछ पर्फेक्ट राइट भनेर। त्यस्तो कानुनहरू जुन कानुन, त्यस्तो अधिकारहरू, एकैछिन पर्खनुहोस् है, अब तपाईँहरूको स्क्रिन के भयो फेरि, विन्डो। सो पर्फेक्ट भनेको those right which are recognized plus enforced, त्यो भनेको कानुनमा लिखित रूपमा अथवा कानुनमा लेखिएको पनि र लेखिएको मात्रै होइन कि त्यस्तो कानुनहरूको उल्लङ्घन भएको, सरी, त्यस्तो अधिकारको उल्लङ्घन भएको अवस्थामा तपाईँले त्यसलाई कार्यान्वयन पनि गर्न सकिन्छ भने त्यो पर्फेक्ट राइट हो। जस्तो बेस्ट एक्जाम्पल भनेको नेपालको संविधानमा भएको part 3 is the example of perfect right। संविधानमा जुन मौलिक हकको व्यवस्था गरिएको छ, मौलिक अधिकारको व्यवस्था गरिएको छ, they are recognized by the constitution, एउटा त रिकग्निसन पनि छ, प्लस इन्फोर्सेबिलिटी। यदि त्यो संविधानको धारा 16 देखि धारा 47 सम्म भएको मौलिक हकहरू in case of their violation, in case of their infringement, if they are violated, then you can go to court, you can claim those rights in court for their enforceability। So perfect right हुनलाई के चाहिन्छ? They are legally recognized।
बकाइदा नेपाली कागजमा ल्याप्चे स्याप्चे गरेको कागज पनि छ। हदम्याद नागेपछि कहाँ जानुहुन्छ अब तपाईँ? कहीँ जान पाइयो? सक्नुहुन्छ अघि त्यही हो, सक्नुहुन्छ आफै फकाउनुहोस्, उसलाई धम्काउनुहोस्, पैसा उठाउनुहोस्, सक्नु भएन भने माया मार्नुहोस्। अब सो इम्पर्फेक्ट भनेको के रहेछ? कानुनले अधिकार तिम्रो फेरि तिम्रो यो लेनदेनै भएको होइन भन्दैन कानुनले, तिमीले चेक नै काटेको होइन पनि भन्दैन, काटेको पनि हो, लेनदेन गरेको पनि हो, तर तिमी ढिलो भयो, त्यसलाई भन्छ विबन्ध, के अरे हाम्रो प्रिन्सिपल अफ के अरे के भन्छ ल्याचेस है, विलम्बको सिद्धान्त, विबन्धन भन्दा विलम्ब, ल्याचेस भनेको ढिला गरेर आयो, त्यही भएर तिम्रो मुद्दा दर्ता गर्न सक्दैन, माफी चाहन्छौ भनेर कर्मचारीले तपाईँलाई फर्काइदिन्छन्। That is imperfect. तपाईँको अधिकार छैन भनेको नि अधिकार थियो तर तिमी ढिला आयो, अब लागू हुन सक्दैन। फन्डामेन्टल राइट र डिरेक्टिभ प्रिन्सिपलको फरक त्यही हो। त्यो हिसाबले पर्फेक्ट र इम्पर्फेक्ट दुईटा, पर्फेक्टभित्र सबै फन्डामेन्टल राइटहरू पर्फेक्ट आउँछु यहाँ, रिया म्यामले पोजिटिभ नेगेटिभ त्यसमा पनि हामी आउँछौँ। सो सबै फन्डामेन्टल राइटहरू अहिलेको लागि पर्फेक्ट बुझौँ, अहिले पर्फेक्ट इम्पर्फेक्ट बुझौँ। इम्पर्फेक्ट भनेको कानुनले चिनेको तर लागू गर्न नसक्ने अधिकार छ भने त्यो इम्पर्फेक्ट फर्स्ट टाइप। अर्को हुन्छ लिगल राइट र इक्विटेबल राइट। यहाँ जे छ त्यहीमै गइरहेको छु है म। लिगल राइट र इक्विटेबल राइट। लिगल राइट भनेको कानुन बनाएर कानुनमा लेखेर नै पहिचान गरेर लिगल्ली रिटर्न अधिकारहरू, त्यो के हो? त्यो लिगल राइट हो। तपाईँको कानुनमै छ, तपाईँको संविधानमै छ, तपाईँको देवानी संहिता फौजदारी संहितामै छ भने त्यो लिगल राइट हो। वेराज इक्विटेबल राइट भनेको चाहिँ यो कमन लिगल सिस्टमबाट आएको भन्छ। इक्विटी भनेको समन्वय, त्यो चाहिँ कानुनमा लेखिएको नहुन सक्छ, ठिक छ। इक्विटेबल लिगल राइटमा त कानुन लेखिदिएकै छ, कोही सकिहाल्यो, त्यसमा डिबेटै भएन। इक्विटेबल राइट भनेको चाहिँ इक्विटीको प्रिन्सिपलहरूको आधारमा चलिआएका अधिकारहरू, कानुनमा लेखिएको भन्दा पनि कमन लिगल सिस्टम हामीले भनिसकेको छु, हिजो दुवै दिन मैले कुरा गरेको छु, समाजमा चलिआएको कमन प्र्याक्टिसेसहरूको आधारमा अधिकारहरू दिएको थियो, त्यो कानुनमा लेखेको चाहिँ छैन तर प्र्याक्टिसमा चाहिँ छ भने, चलनमा चाहिँ छ भने त्यसलाई भन्छौँ हामी इक्विटेबल राइट्स भनेर। जस्तो यो नर्मल्ली के हुन्छ तपाईँको यो गाउँघरतिर हुन्छ नि, जग्गाहरू अध्यामा लिएर खाने, अध्या कमाएर खाने भन्ने चलन हुन्छ नि होइन, साउको जग्गा तपाईँको जग्गा चाहिँ होइन, त्यो अध्या। अब त्यो कानुनमा स्पष्ट लेखिदिएको अध्या खाने मान्छेले यति पर्सेन्ट भन्छ, तर व्यवहारमा गाउँमा चलन के रहेछ, जसले अध्या गर्छ उसले चाहिँ 70% उसले राख्ने, 30% चाहिँ साउलाई दिने चलन रहेछ भने त्यो इक्विटेबल राइट भनेको चलिआएको प्रचलनको आधारमा तपाईँले मलाई सबैले 70% नै खान्छ नि भनेर साउलाई गएर तपाईँले बार्गेनिङ गर्न पाउनुभयो। मैले पनि त तपाईँको जग्गाको एकदम मेन्टेन गरिदिएको छु, मलहरू हालेको छु, गोडमेल गरेको छु, सबै जग्गा पनि मैले रोकिदिएको छु, तपाईँलाई 30% दिएको छु नि त। भनेपछि बाँकी 70% त मैले मेहनत गरेको, मेरो घरमा गरिबी छ, बच्चा पाल्नुपर्छ, मैले 70%मा चाहिँ मेरो अधिकार दिनुहोस् न यो जग्गा त्यहाँ फलेको धानमा। सो इक्विटेबल भनेको प्र्याक्टिसको आधारमा। अथवा ट्रस्टी र बेनिफिसरी हुन्छ अर्को। ट्रस्टी बेनिफिसरी भनेको तपाईँको कुनै गुठी सुठीहरू हुन सक्यो एउटा ट्रस्टी, त्यसरी बुझ्नुहोस्। अर्को ट्रस्टी बेनिफिसरी भनेको चाहिँ तपाईँको यो बेनिफिट लिने एउटा कसैको लागि, कुनै निकायको लागि, कसैको फाइदाको लागि कुनै सङ्घ संस्थाहरू निर्माण गरेको हुन्छ। तर विश्वास ट्रस्टी भनेको नोमिनेट चाहिँ तिमीले यसको हेरचाह गर, तिमीले यसको रेखदेख गरे बापत तिमीले यति पर्सेन्ट पाउँछौ। यसको बेस्ट एक्जाम्पल अहिले सम्झेँ मैले, यो हाम्रो पशुपतिमा अस्ति बालेनले डोजर चलाउँदाखेरि मारवाडी सेवा समितिको मुद्दा लिएर जानु भने उच्च अदालतमा। त्यो खास सम्पत्ति उहाँहरूको होइन, त्यो सम्पत्ति देशको हो, त्यो सम्पत्ति राज्यको हो। उहाँहरूलाई त विश्वास गरेर ट्रस्ट गरेर राज्यले दिएको हो। पशुपति क्षेत्र विकास कोषको मातहत रहेर तपाईँले यीको सदुपयोग गर्नुहोस्, भाडामा लाउनुहोस्, तपाईँले सर्टेन पर्सेन्ट हामीलाई भाडा तिर्नुहोस्, बाँकी तपाईँ चलाउनुहोस्। अब उसले भाडा कति तिर्दो रहेछ वर्षको? 375 रुपियाँ अरे महिनाको, होइन महिनाकै वर्ष। त्यो ऊ बेलाको जमानामा दिँदा ठिकै होला, 30 सालमा त ठिकै थियो। अब गौशाला जस्तो ठाउँमा, चाबेल पशुपति जस्तो ठाउँमा चाहिँ 300 रुपियाँ 400 रुपियाँमा अनि भाडा उठाएर खाइरहेको छन्। उसले के भन्न सक्छ त्यति बेला, म बेनिफिट मेरो त इक्विटी राइट हो, पहिल्यैदेखि यसरी खाइरहेको थिएँ मैले भन्ने। सो इक्विटेबल भनेको उनीहरूले त्यसरी मुद्दा लिएर गयो उच्चमा, रोकिदियो पनि पछि उच्च अदालतले, होइन, डोजर नचलाउ पनि भन्यो। सो हिसाबले लिगल राइट भनेको कानुनमा लेखिदिएको, मैले धेरै व्याख्या गरिनँ। इक्विटेबल भनेको चलिआएको समन्वयको सिद्धान्तमा इक्विटीको प्रिन्सिपलमा आधारित भएर कमन लिगल सिस्टममा रहने त्यो इक्विटेबल भयो। अर्को हुन्छ पोजिटिभ एन्ड नेगेटिभ राइट। अब यो पोजिटिभ बुझाउन फेरि अलिकति एउटा इक्जाम्पल दिन्छु, अन्यथा नलिदिनु होला। जस्तो पोजिटिभ भनेको नर्मल्ली हामी केही कार्य गर्यो भने पोजिटिभ हुन्छ, यसरी जाउँ न। पोजिटिभ भनेको केही कार्य गर्दाखेरि पोजिटिभ हुन्छ, केही पनि नगर्नु भनेको नेगेटिभ हो लको भाषामा। एचआइभी पोजिटिभ भन्यो भने के बुझ्नुहुन्छ तपाईँ? केही पनि नगरिकन बस्यो भने मान्छेलाई एचआइभी पोजिटिभ हुन्छ? हुँदैन। केही कार्य गर्यो भने एचआइभी पोजिटिभ हुने हो। त्यो भनेको अब तपाईँको अनसेफ सेक्सुअल रिलेसनसिप राख्यो भने, अथवा तपाईँको अनसेफ सिरिन्जहरूको प्रयोग गर्यो भने, कन्टामिनेटेड ब्लडहरू तपाईँको उपचार तपाईँको शरीरमा राख्नुभयो भने now you do something and you become positive. यसरी बुझिदिनुहोस् ल। कोभिड पोजिटिभ भनौँ न, मान्छेलाई कोभिड पोजिटिभ कति घरमा चुप लागेर बसिरह्यो भने, मास्क लगाएर कतै ननिस्के मान्छेलाई कोभिड लाग्यो त कसलाई कोभिड पोजिटिभ लाग्यो? You did something. तिमी बाहिर गयौ, तिमी भिडभाडमा गयौ, तिमी कोरोना लागेको मान्छेसँग सँगसँगै हिँडेको, सँगसँगै खायौ, and you became positive. So पोजिटिभको अर्थ यहाँ त्यही कोभिड पोजिटिभ, एचआइभी पोजिटिभ दिमागमा राख्नु एक्जाममा लेख्नलाई चाहिँ है। पोजिटिभ राइट भनेको त्यस्तो अधिकार जुन कसैले केही गरिदिए बापत प्राप्त हुन्छ भने they are positive right. So those right which are secured through the action, through the performance of other parties, अर्को पक्षले केही कार्य गरिदिए बापत तपाईँले पाउने अधिकारलाई हामी भन्छौँ पोजिटिभ राइट। वेराज नेगेटिभ भनेको केही नगर्दाखेरि पाउने अधिकार। Those rights which are secured, which are guaranteed in case of non performance of any action by the third party. तेस्रो पक्षले केही पनि कार्य नगरिदिँदाखेरि, केही नगर्दाखेरि यदि तिम्रो अधिकार सुरक्षित हुन्छ भने त्यो नेगेटिभ हो, केही गरिदिँदा सुरक्षित हुन्छ भने पोजिटिभ। अब अघि म्यामले सोध्यो फन्डामेन्टल राइटमा हेरौँ न, नेपालको संविधानमा राइट अगेन्स्ट टर्चर भन्ने एउटा फन्डामेन्टल राइट छ हो, धारा 23 मा होला, यातना विरुद्धको हक भन्छ। ल मलाई भन्नुहोस् अब त्यो यातना विरुद्धको हक भन्ने चिज कसैले केही गरिदियो भने तपाईँले पाउने हो कि कसैले केही नगरिदिँदा तपाईँले पाउने हो? भन्दा त कसैले केही नगरिदिँदा पाउने हो तपाईँले। न पुलिसले टर्चर दिएन भने पुलिसले नकुटे त भयो त, होइन? कसैले केही नगरिदियो भने सो त तपाईँको राइट अगेन्स्ट टर्चर प्रोटेक्सन भएन। श्रीमानले श्रीमतीलाई नकुटे त भयो त, टिचरले बच्चालाई कोठामा थुनेर भाटाले नकुटे त भयो त, टर्चर नदिए त भयो नि त। कसैले केही नगरिदियो भने तपाईँको अधिकार सुरक्षित भयो कि त्यो नेगेटिभ हो। अर्को छ राइट अगेन्स्ट के छ, राइट अगेन्स्ट एक्जाइल, देश निकाला विरुद्धको हक भने कसैले केही नगरिदिए त तपाईँ देशमा बस्नुहुन्छ त आफै, कसैले केही गरिदिन आवश्यक छ र तँलाई देशमा बस भनेर घर बनाइदिनु त आफै बस्नुहुन्छ तपाईँ। सो राइट अगेन्स्ट टर्चर पनि के हो, नेगेटिभ राइट हो, कसैले केही नगरिदिँदाखेरि तपाईँको अधिकार सुरक्षित हुँदो रहेछ। अर्को छ राइट अगेन्स्ट के धारा 24 होला होइन, छुवाछुत तथा भेदभाव विरुद्धको हक। कसैले तपाईँलाई भेदभाव नगरिदिए त भयो त, तपाईँको अधिकार स्वतः आफै सुरक्षित छ त। कसैले तपाईँलाई छुवाछुत नगरिदिए भयो त, छिछि दुर्दो नगरिदिए त भयो त, आफै सुरक्षित छ त। अर्को राइट टु फ्रिडम, अर्को स्वतन्त्रताको हक। त्यहाँ छवटा टाइपहरू छ हाम्रो राइट टु फ्रिडमभित्र होइन। राइट टु तपाईँको पिसफुल एसेम्ब्लीको कुरा छ, राइट टु माइग्रेसनको कुरा छ, राइट टु चुज प्रोफेसनको कुरा छ, के अरे राइट टु फर्म एसोसिएसनको कुरा छ, राइट टु फर्म पोलिटिकल पार्टीका कुराहरू छन् त्यहाँ। कसैले केही नगरिदियोस् न, तपाईँको अधिकार आफै, कसैले आएर तपाईँलाई बोल बोल भनेर माइक दिनुपर्छ त, कसैले नरोकिदिए भइगयो। सो नेगेटिभ राइट भनेको के रहेछ, अर्को पक्षले केही नगरिदिँदाखेरि चाहिँ यदि तिम्रो अधिकार सुरक्षित हुन्छ भने त्यो नेगेटिभ राइट हो। पोजिटिभको इक्जाम्पलमा जानुहोस् त, राइट टु एजुकेसन, कसैले केही नगरिदिँदाखेरि तपाईँको एजुकेसन आउने हो अघिको जस्तो हो र? यहाँ त ठिक उल्टो, यहाँ चाहिँ राज्यले केही गरिदिनुपर्छ। अघि भनेको राज्यले स्कुल खोलिदिनुपर्छ, राज्यले टिचर पढाइदिनुपर्छ, राज्यले टिचरलाई स्यालेरी दिनुपर्छ, राज्यले समय पाठ्यपुस्तक पठाउनुपर्छ, बच्चा हो भने राज्यले दिवा खाजा पठाइदिनुपर्छ, सबै गरिदिनुपर्छ, अनि मात्रै तपाईँले शिक्षा पाउनुहुन्छ। राइट टु हेल्थ, केही नगरिदिएको कारणले नगरिदिँदाखेरि तपाईँको अधिकार आउने हो त? होइन। राज्यले हस्पिटल खोलिदिनुपर्छ, डाक्टर पठाउनुपर्छ, एम्बुलेन्स राखिदिनुपर्छ, के के छ औषधि राखिदिनु पर्यो, अरू अरू जे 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 गर्नुपर्ने सबै गरिदियो भने मात्रै तपाईँको अधिकार आउँछ। राइट टु इम्प्लोइमेन्ट, कसैले केही नगर्दा तपाईँले रोजगारीको हक पाउने हो त? होइन। राज्यले लगानी गर्नु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो होइन, त्यहाँ लोकसेवा होला अथवा के के हो त्यहाँको सेवा आयोग होला, जे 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 छ रोज भनेको नियुक्ति गर्ने तरिकाहरू पुऱ्याउनु पर्यो, सबै गरेपछि बल्ल तपाईँले रोजगारी पाउनुहुन्छ, तपाईँ खातामा पैसा आउनु पर्यो नि, बल्ल तपाईँले स्यालेरी पाउनुहुन्छ। सो पोजिटिभ भन्ने के रहेछ, अर्को पक्षले केही गरिदिएपछि तपाईँले अधिकार पाउनुहुन्छ भने त्यो पोजिटिभ हो। यहाँ हेर्नुहोस् न, requires others to provide something or to do something, to act something, त्यो पोजिटिभ। नेगेटिभ भनेको तपाईँले राज्यले केही पनि नगरिदिँदाखेरि, राज्यले केही नगरेको कारणले गर्दाखेरि तपाईँले अधिकार पाउनुहुन्छ भने त्यो के भयो, नेगेटिभ राइट भयो। ठिक छ। अब यहाँ म्यामले कसरी छुट्याउने भन्नुहुन्छ, छुट्याउने तरिका यही हो भने अब आफै याद गर्नुहोस्, 31वटा मौलिक हक छ हामीसँग, कुन कुन अधिकारमा तपाईँलाई राज्यले गरिदिनुपर्छ, कुन कुनमा राज्यले नगरिदिए पनि पुग्छ। एउटा जेनरल टेक्निक चाहिँ हामी के भनेर सिकाउँछौँ विद्यार्थीहरूलाई, यो बिएलएलबीमा सानो विद्यार्थीहरूलाई भन्दा जेनरल एउटा टेक्निक है, त्यहाँ के छ तर फर्स्ट रुल चाहिँ के हो, राइट अगेन्स्ट जति जुन जुन फन्डामेन्टल राइट छ नेपालको संविधान त्यो सबै नेगेटिभ। राइट अगेन्स्ट जति छ, right against exile negative right, right against torture negative right, अर्को के छ राइट अगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन, निवारक नजरबन्द विरुद्धको हक छ नि, त्यो विरुद्ध लेख चाहिँ सब नेगेटिभ। राइट अगेन्स्ट छुवाछुत विरुद्धको हक नेगेटिभ। जेनरल टु जति पोजिटिभ जेनरलमै चाहिँ right to education positive, right to health positive, right to labour positive, right to employment positive, right to अर्को के छ राइट अफ पनि, right of children positive, right of Dalit positive, right of women positive. तर अब राइट टु भित्र पनि राइट टु फ्रिडम चाहिँ फेरि नेगेटिभ भयो। त्यही भएर तपाईँ कुन पोजिटिभ कुन नेगेटिभ कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो कि राइट टु फ्रिडम कसरी नेगेटिभ भयो। अघि भने नि केही नगरिदिँदाखेरि तपाईँको फ्रिडम आफै सुरक्षित हुन्छ, त्यो नेगेटिभ हो त्यही भएर। तर राज्यले केही गरिदिएपछि मात्रै तपाईँको अधिकार आउँछ भने, अर्को पक्षले केही गरिदिएपछि तपाईँको अधिकार आउँछ भने त्यो राइट टु प्राइभेसी नेगेटिभ हुनलाई त टु छ, तपाईँको गोपनीयता कसैले तपाईँको गोपनीयता भङ्ग नगरिदिए पुग्यो त। So right to privacy negative भयो। त्यही ठाउँमा तपाईँको राइट टु इन्फर्मेसन चाहिँ फेरि पोजिटिभ।
सूचना दिनु पर्यो नि त समयमा, अनि बल्ल तपाईँले अधिसूचना पाउनुहुन्छ। केही नगरिदिन बसेर रेडियो, टेलिभिजन, पत्रिकामा केही सूचना पनि आउँदैन, सरकारले सूचना पनि निकाल्दैन, तपाईँ आफै सूचित हुनुहुन्छ त भइँदैन नि। सो त्यही प्राइभेसी र इन्फर्मेसनलाई कम्पेयर गर्नुहोस् न। राइट टु प्राइभेसी, गोपनीयता बस्न पाउने चाहिँ नेगेटिभ हो, कसैले केही नगर्दै पुग्छ, तपाईँ आफ्नो गोपनीयता आफै काम गरिहाल्नुहुन्छ। तर त्यही कुरा फेरि राइट टु इन्फर्मेसन चाहिँ आफै सूचना पाइहाल्छु म भनेर तपाईँको माथिबाट इन्द्रले माथि आकाशबाट आकाशवाणी त आउँदैन होला। सो राइट टु इन्फर्मेसन केही गरिदिनुपर्छ, सूचना दिनुपर्छ, पत्रिका छाप्न दिनुपर्छ, टेलिभिजन प्रसारण गर्न दिनुपर्छ, रेडियो चलाउन दिनुपर्छ, अनि बल्ल तपाईँले सूचना पाउनुहुन्छ। सो यसरी कन्सेप्ट बुझेर चाहिँ त्यस्तो जेनरल रुल चाहिँ त्यो राइट अगेन्स्ट चाहिँ त्यसै नेगेटिभ, जेनरली राइट टुहरू पोजिटिभ हुन्छन्। कन्सेप्टै अगेन्स्ट भनेको नेगेटिभ छ नि, नगर, टु भनेको गर, गरिदेऊ, उसको लागि देऊ, उसलाई अधिकार देऊ भन्ने चाहिँ छ। तर राइट टु पनि कहिलेकाहीँ कन्सेप्चुअली नेगेटिभ हुनसक्छ, ठिक छ। अर्को छ राइट इन रेम र right in personam। Right in rem, REM, rem भनेको ल्याटिन शब्द हो। रेमको मिनिङ हुन्छ वर्ल्ड है, संसार। वर्ल्ड भनेको बुढोवाला वर्ल्ड होइन कि WORLD, world भनेको संसारको। सो राइट इन रेम भनेको संसारको जोसुकै विरुद्ध पनि प्रयोग गर्न पाउने अधिकारलाई हामी राइट इन रेम भन्छौँ। Those right which can be exercise against the whole world, संसारको सारा जोसुकै विरुद्ध पनि प्रयोग गर्न पाउने अधिकार छ भने त्यो राइट इन रेम हो। वेयरएज राइट इन पर्सोनम भनेको पर्सन, निश्चित व्यक्तिको विरुद्ध मात्रै अधिकार प्रयोग गर्न पाइन्छ भने त्यो राइट इन पर्सोनम हो। यसको इक्जाम्पल दिन्छु, बुझ्नुहुन्छ। अहिलेको example, right to recover debt, ऋण उठाउन पाउने अधिकार के हो? संसारको जोसुकै, विनोद खत्रीले तपाईँको ऋण खाएको छ, अब जोसुकै विरुद्धमा तपाईँले विनोद खत्री भन्ने मान्छे नेपाली नागरिक हो, त्यही भएर यसले पैसा तिर्नुपर्छ भनेर जोसँग गएर माग्न पाउनुहुन्छ? विनोद खत्री भन्ने वकिलले पैसा खाएको छ, बार एसोसिएसनमा गएर जो वकिल भेट्यो त्यो पनि वकिलै थियो, तपाईँ पनि वकिल हो, तपाईँले ऋण तिर्दिनुहोस् मेरो भन्न पाउनुहुन्छ तपाईँले? बौलाएछ भन्छन् उल्टै। सो राइट इन पर्सनम भनेको जसले ऋण खाएको छ त्यसैको विरुद्ध मात्रै तपाईँले ऋण उठाउन पाउने अधिकार राख्नुहुन्छ, निश्चित व्यक्तिको विरुद्ध मात्रै प्रयोग गर्न पाउने अधिकार, that is right in personam। Best example भनेको ऋण उठाउन पाउने अधिकार। अर्को कन्ट्र्याक्टको अब्लिगेसन फुलफिल गर्ने, करारको पालना गर्ने गराउने अधिकार। जोसँग कन्ट्र्याक्ट गर्नु भएको छ उसैसँग गर्ने होला नि त। एउटा ठेकदारलाई घर बनाउन लाउने, उसले बनाएन, अर्को ठेकदारले तेरो साथी रहेछ, तँलाई कहिलेकाहीँ हुन्छ गाउँघरतिर झगडा, तेरो छोरा त हो नि, तेरो आफन्त हो, तैँले भए पनि तेरो त लिगली त्यो मिल्दैन है। सो जसले कार्य गर्छ, जसले जिम्मा लिन्छ, जसले गल्ती गर्छ, उसैको विरुद्ध मात्रै अधिकार प्रयोग गर्नुहुन्छ भने त्यो राइट इन पर्सनम हो। सो विशेष गरी करारीय दायित्व, कन्ट्र्याक्चुअल अब्लिगेसन सबै पर्सनम हुन्छ। जेनरली प्रपर्टीसँग सिभिल इस्युहरू प्रायः जसो पर्सनम हुन्छ, त्यसरी बुझौँ। देवानी विषय प्रायः जसो पर्सनम हुन्छन्। त्यसको अर्थ फेरि ऋण उठाउने कुरा कहिले के हुन्छ, बाले ऋण खाएपछि बाको मृत्यु भएपछि छोराले पनि तिर्नुपर्छ फेरि। त्यस्तो बेला त्यो एक्सेप्सनल केसमा राख्नुहोस् है, तर जिउँदो हुँदासम्म त बाले नै तिर्ने होला नि त, तर भाइलाई चाहिँ गएर भन्न छोरालाई चाहिँ उठाउन पाइयो, त्यही भएर तेरो दाइले ऋण खाएको थिएन, भाइलाई त तिराउन पाइएन होला नि त फेरि। त्यो हिसाबले जेनरली प्रपर्टीको इस्युहरू, कन्ट्र्याक्टका इस्युहरू, देवानी विषयहरू जेनरली भन्दैछु है मैले, साधारणतया सामान्यतया पर्सनल हुन्छ। राइट इन रेम भनेको त तपाईँको राइट टु फ्रिडम, संसारको जोसुकै विरुद्धमा मैले प्रयोग गर्नुपर्छ। राइट टु लाइफ, म अमेरिका गएँ म बाँच्न पाउनुपर्छ, म उहाँ भ्याटिकन सिटी पुगे पनि म बाँच्न पाउनुपर्छ, म उहाँ अफ्रिकाको डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो पुगे पनि म बाँच्न पाउनुपर्छ। संसारको जोसुकै विरुद्ध जहाँसुकै जहिलेसुकै पनि मैले मेरो अधिकार प्रयोग गर्न पाउँछु भने त्यो राइट इन रेम हो। संसारको जोसुकै विरुद्ध भनेकै त्यही हो। म बाँच्न पाउने, म बोल्न पाउने, म खान पाउने, मेरो राइट टु रिलिजियस फ्रिडम, मेरो right to political ideology, that is my right in rem। निश्चित व्यक्तिको विरुद्ध मात्रै प्रयोग गर्ने अधिकार, that is right in personam भयो है। अर्को छ अब प्रोप्राइटरी र पर्सनल राइट। प्रोप्राइटरी भनेको प्रोप्राइटर, गाउँघरतिर हुन्छ नि, जस्तो फलानु मोबाइल पसल प्रोप्राइटर विनोद खत्री 9841 फलानु फलानु, प्रोप्राइटर भनेको प्रोप्राइटरसिप भनेको सम्पत्तिसँग जोडिएको अधिकारहरू। यहाँ पनि लेखिएको छ रिलेटेड टु प्रपर्टी, त्यो ट्यान्जिबल भौतिक पनि हुनसक्छ, ल्यान्ड, जग्गा, जमिन, घर, गाडी जुन देखिन्छ, ट्यान्जिबल भनेको भौतिक अवस्थिति भएको, यो मोबाइल, सुन, चाँदी, हिरा, मोती, गहना, all of these are tangible। Intangible भनेको अभौतिक, छन चाहिँ छ तर देखिँदैन, विशेष गरी इन्टेलेक्चुअल प्रपर्टीहरू, बौद्धिक सम्पत्ति जस्तो कपिराइट, ट्रेडमार्क, प्याटेन्ट, डिजाइन, यस्ता कुराहरूलाई हामी इन्ट्यान्जिबल प्रपर्टी भन्ने चलन छ। सो प्रोप्राइटरी राइट भनेको विशेष गरी सम्पत्तिसँग जोडिएको अधिकारहरू, they are proprietary right। Whereas personal right भनेको व्यक्तिको व्यक्तित्वसँग जोडिएको अधिकार चाहिँ। यहाँ हेर्नुहोस् त, इक्जाम्पल सजिलो छ, स्ट्याटस, रेप्युटेसन, इज्जतको कुरा, प्रतिष्ठाको कुरा। सो अर्को हामी के भन्छौँ भने प्रोप्राइटरी राइट are transferable भन्छौँ। त्यही भएर सम्पत्तिको हक ट्रान्सफरेबल हुन्छ, किन्न पाइन्छ, बेच्न पाइन्छ, एउटाले अर्कोलाई हस्तान्तरण गरिदिन पाइन्छ। तर personal right, they are non transferable। मेरो हैसियत मेरो छोरालाई दिएर हुन्छ र मेरो बुवाको नाम मैले बेचेर हुन्छ र? अब बेच्छन् नेपाल जस्तो देशमा त मेरो बा यो हो भनेर होइन, मन्त्रीका छोराहरूले पैसा त खाँदा रहेछन् त्यस्तो देश हो। तर नर्मल्ली लिगल्ली चाहिँ पर्सनल राइटहरू त्यहाँ ट्रान्सफर गर्न मिल्दैन। मेरो बाले कमाएको इज्जत, मेरो बाको नाम मेरो बाको, मैले मेरो लागि म आफै गर्ने हो। मेरो दाईको मेरो दाईको, मेरो दाई ब्याङ्कमा हुनुहुन्छ, सिटिजन्स ब्याङ्कमा, साँच्चै अब मेरो दाईको सिटिजन ब्याङ्कमा छ भनेर मैले धाक लाएर भयो त? गफ लाउनलाई त भयो होला, यसो गफ लडाउनलाई त मेरो दाईले मेरो भाइ वकिल हो भन्न पाइएला। तर पर्सनल राइटहरू व्यक्तिको जसको हो उसैसँग सीमित हुन्छ।
सो पर्सनल राइट भनेको they are non transferable. यहाँ हेर्नु नि, स्ट्याटस, रिलेसनसिपको कुरा, सम्बन्धका कुराहरू, व्यक्तिको हैसियतका कुराहरू, होइन, व्यक्तिले आर्जन गर्ने टाइटलहरू, व्यक्तिका पद पदवीहरू, यस्ता कुराहरू जहिले पनि पर्सनल राइट हुन्छ। वेराज प्रोप्राइटरी भनेको भनिहालेँ, ट्रान्सफरेबल हुन्छ, किन्न बेच्न सकिन्छ, सम्पत्तिसँग जोडिएको छ भने। अर्को भेस्टेड र कन्टिन्जेन्ट। भेस्टेड भनेको अटोमेटिकली प्राप्त हुने, स्वत प्राप्त हुने अधिकारहरू भेस्टेड राइट हो। कन्टिन्जेन्टको मिनिङ कन्डिसनल भन्ने अर्थ लाग्छ, सशर्त है। कन्टिन्जेन्ट भनेको शर्तसहित। सो कुनै शर्त, कुनै कन्डिसन फुलफिल भएको अवस्थामा मात्रै पाउने अधिकारहरू कन्टिन्जेन्ट राइट भयो, ठिक छ। भेस्टेड राइट भनेको चाहिँ अटोमेटिकली प्राप्त गर्ने अधिकारहरू भेस्टेड राइट हो। सिम्पल इक्जाम्पल दिउँ न, तपाईँको राइट टु के भन्छ, राइट अफ कोपार्सनर, अंशबन्डाको हक, त्यो भेस्टेड हो। कसैको गर्भबाट जन्मिने बित्तिकै तपाईँले स्वत पाउनुहुन्छ, त्यसमा कुनै कन्डिसन पुरा गरिराख्नु पर्दैन। सम्पत्ति पाउने हक जुन छ, अपुतालीको हक, अंशबन्डाको हक, यी कुराहरू के हो? भेस्टेड हो। कसैको श्रीमती भएपछि वा कसैको श्रीमान भएपछि अटोमेटिकली भोलि सम्बन्ध विच्छेदै भयो भने सम्पत्ति जान पाइयो, स्वत हो। त्यसमा अरू कुनै फुलफिलमेन्ट, नन फुलफिलमेन्ट कुनै कन्डिसनको कुरै छैन। कसैको गर्भबाट जन्मिएपछि बाबुआमाको सम्पत्तिमा स्वत हक लागिहाल्यो, they are vested right, automatically प्राप्त गर्ने अधिकार। वेराज कन्टिन्जेन्ट भनेको चाहिँ कन्डिसनल राइटहरू, कुनै सम्झौता, कुनै शर्त पालना भयो भने मात्रै प्राप्त गर्ने। अब त्यो भयो भने भन्ने हुन्न है, नहुँदा पनि पाइन्छ कहिले, on the happening or non happening भन्छौँ हामी। त्यही भएर केही घटना भएपछि पाउने शर्त हुन्छ क्या त्यहाँ, अथवा केही नहुँदाखेरि पाउने। त्यो तपाईँको इन्सुरेन्स बेस्ट इक्जाम्पल। तपाईँले इन्सुरेन्स गर्नुभएको छ, अब प्रत्येक वर्ष दुर्घटना भयो भने तपाईँले बिमा दाबी गर्न जाने होला नि त। दुर्घटना नभए मैले तँलाई रकम त तिरेको छु त, मलाई इन्सुरेन्स बाबत पैसा मेरो खातामा हाल्दै भन्न पाउनुहुन्छ? पाइँदैन। सो कन्टिन्जेन्ट राइट, कन्डिसनल भनेको कुनै शर्तहरू। अर्को भनेको बकसपत्र, जस्तो शेषपछिको बकसपत्रहरू। अब बकसपत्र गरिसकेपछि फेरि मलाई के नभन्नुहोस् भने त्यो पनि त अटोमेटिक हो नि, मान्छे मर्छ त एक दिन त नभन्नु होला है, मान्छे मर्छ त्यो हो त भेस्टेड चिज हो। तर त्यहाँ बकसपत्र कन्डिसन के हुन्छ, मर्नुभन्दा अगाडि उचित रूपमा हेरचाह गरेको हुनुपर्छ, रेखदेख गरेको हुनुपर्छ, अनि मात्रै बकस खान पाइन्छ। कन्डिसन त्यही हो, उचित रूपमा तिमीले हेर्नु पर्यो, उसको ख्याल गर्नु पर्यो, उसको रेखदेख गर्नु पर्यो, बिरामीलाई उपचार गरेको हुनु पर्यो, अनि बल्ल तिमीले बकस खान पाउँछौ। सो बकसपत्रहरू के हो? कन्टिन्जेन्ट हो। इन्सुरेन्सहरू के हो? कन्टिन्जेन्ट हो। कन्ट्र्याक्टका कुराहरू के हुन्छन्? कन्डिसनल हुन्छ, त्यो कन्टिन्जेन्ट हुन्छ। वेराज भेस्टेड भनेको मैले भनिहालेँ, विशेष गरी सम्बन्धबाट आउने, जस्तो अंशभण्डाका कुराहरू, अपुतालीका कुराहरू, यिनीहरू के हुन्छन्? सम्बन्ध, श्रीमान श्रीमतीका कुराहरू, यिनीहरू भेस्टेड राइट हुन्छ। हो, कति रहेछ। अर्को प्रिन्सिपल र एक्सेसरी। प्रिन्सिपल भनेको तपाईँको कुनै पनि विषयमा तपाईँले टाइटल वा ओनरसिप प्राप्त गरेपछि आउने अधिकारहरू, त्यसलाई प्रिन्सिपल भन्छ। अटोमेटिकली पनि प्रिन्सिपल इन्डिपेन्डेन्ट राइट भनेको छ कि स्वतन्त्र रूपमा तपाईँले पाउनुहुन्छ, त्यो प्रिन्सिपल हो। म आउँछु इक्जाम्पलमा। एक्सेसरी भनेको चाहिँ त्यो प्रिन्सिपल राइटबाट सृजना हुने अधिकारहरू। एक्सेस, एक्सेस भनेको एक्स्ट्रा, एक्स्ट्रा पाउने। सो प्रिन्सिपल राइट भनेको सिम्पली कसरी बुझ्नुहोस्, मैले कुनै जग्गा घर भाडामा किनेँ, भाडामा लिएँ, भाडामा लिएर मैले के को लागि कन्ट्र्याक्ट गरेँ? तरकारी खेती गर्ने भनेर मैले कन्ट्र्याक्ट गरेँ। अब त्यो जग्गा 10 वर्षको लागि मैले लिजमा लिइसकेपछि मेरो प्रिन्सिपल राइट के हो? 10 वर्षसम्म मैले कन्ट्र्याक्टभन्दा बाहिर जान चाहिँ पाइँदैन। तरकारी खेती गर्ने भनेपछि मैले तरकारी रोप्न पाएँ त्यसमा मजाले। अब भने हुन्छ त्यहाँ कन्ट्र्याक्ट गर्दा विषादी नहाल्ने, जग्गाको माटोको उर्वरा शक्ति नघटाउने भने होला, माटोको त्यो जमिनको बनोट चेन्ज गर्न नपाउने, डोजर चलाएर खेतलाई बारी, बारीलाई खेत बनाइदिन नपाइने भने होला। त्यो कन्डिसन त रहनु पऱ्यो। तर प्रिन्सिपल राइट भनेको कुनै पनि पद वा कुनै पनि पोजिसन होल्ड गरेको कारणले, तिमी ओनर, तिमी लिजवाला, तिमीले भाडा तिरेको कारणले गर्दाखेरि प्राप्त गर्छ भने त्यो प्रिन्सिपल भयो, सुरुमा प्राप्त गर्ने अधिकार। एक्सेसरी कसरी बुझ्नुहोस्? अब तरकारी खेती गर्छु भनेर मैले भाडामा लिएको, तरकारी रोपियो, तरकारीमा फुल लाग्छ, फुल लागेपछि टाढा टाढा मौरी आयो, मौरी आएपछि यति धेरै मौरीहरू आउन थाल्यो कि त्यहाँ त मजाले मैले त घार बनाइदिएँ, तरकारी त रोपिराखेको छु, मौरीको घार राखेको, मजाले मह पनि आयो त्यहाँ। अब त्यो महमाथि कसको अधिकार हुन्छ? तपाईँकै हुन्छ। घर त्यो जग्गा धनीले मेरो खेत हो, तैँले त तरकारी मात्रै रोप्छु भनेको थिइस्, मह चाहिँ मेरो हो भन्न पाउँदैन कि। 10 वर्षको लागि तिमीले जग्गा लिएको हो, तिमीले फलफुल रोपेको हो, फलफुल देखेपछि मौरी आएको हो, मौरीलाई घार तिमीले बनाइदिएको हो, चिनी चास्नी हालिदिएको तिमीले हो, होइन, मौरीलाई अरिङ्गलबाट टोक्नुबाट अरू अरूबाट जोगाएको तिमीले हो भने चाहिँ एक्सेसमा जुन तिमीले कुनै एउटा काम गर्दै गर्दा त्यो भैँसी किन्दा पाडो उपहार भने जस्तो भयो कि। सो एक्सेसरी राइट भनेको के हो? कुनै पनि प्रिन्सिपल राइटमा डिपेन्ड भएर यदि कुनै एक्सेस जेनेरेसन हुन्छ, एक्सेस तिमीले अर्निङ हुन्छ भने त्यसरी एक्सेस चिजमाथिको अधिकार पनि तिम्रै हुन्छ। सो प्रिन्सिपल राइट भनेको जस्तै यहीँ रहेछ ओनरसिप अफ अ फ्याक्ट्री, जस्तो कुनै फ्याक्ट्री खोल्नु भने तपाईँ के रहेछ, त्यो फ्याक्ट्रीमाथिको अधिकार के हो? प्रिन्सिपल राइट हो। एक्सेसरीमा के इक्जाम्पल दिएछ? The right to collect rent from leased factory premise. अब हो त्यो फ्याक्ट्री खोल्नलाई तपाईँले 10 रोपनी जग्गा लिनुभयो, 10 रोपनीमा तपाईँलाई 8 रोपनी मात्रै चाहियो, 2 रोपनी तपाईँले के गर्नुभयो? भाडामा दिनुभयो कसैलाई। अब त्यो भाडा खास घरबेटीलाई तपाईँले तिर्नुहुन्छ 1 लाख, ठिक छ, त्यो भाडा चाहिँ तपाईँले कतिमा लाउन सक्नु? तपाईँको बडो, तपाईँ त बाठो मान्छे हुनुहुन्थ्यो, 2 लाखमा भाडा लगाइदिनु थियो, 1 लाख रुपियाँ एक्स्ट्रा पैसा कसको? तपाईँको हो। त्यो घरबेटीले आएर तैँले किन तिरेको छ त 10 वर्ष तिमीलाई कन्ट्र्याक्ट अनुसार त। सो एक्सेसरी भनेको कुनै काम गर्दाखेरि एक्स्ट्रा चिज जेनेरेट हुन्छ र त्यहाँबाट अधिकार सृजना हुन्छ भने त्यो एक्सेसरी भयो। अब कति छ सुरुमा धेरै छ भने प्राइमेरी र स्याङ्सनिङ अर्को। प्राइमेरी भनेको सुरुमै प्राप्त गर्ने अधिकारहरू, त्यो प्राइमेरी राइट हो। स्याङ्सनिङ राइट भनेको प्राइमेरी राइटको नन फुलफिलमेन्टको पछाडि आउने स्याङ्सनिङ हुन्छ है। त्यो भनेको यसरी बुझ्नुहोस्, तपाईँले ट्याक्स उठाउन पाउने अधिकार के हो? प्राइमरी हो। ट्याक्स के ट्याक्स करवाला ट्याक्स उठाउन पाउने अधिकार प्राइमरी। समयमा ट्याक्स नतिरेपछि त्यहाँबाट जरिवाना उठाउने, स्याङ्सन भनेको के हो? दण्ड। जरिवाना उठाउन पाउने अधिकार स्याङ्सनिङ राइट। कसैले पनि तपाईँलाई कुटपिट नगरी तपाईँ सुरक्षित रूपमा जीवन बाँच्न पाउने अधिकार तपाईँको प्राइमेरी राइट। कसैले तपाईँलाई कुटिहाल्यो भने उपचार खर्च तिराउन पाउने राइट के हो? राइट त हो नि त, त्यो स्याङ्सनिङ। सो जहिले पनि स्याङ्सनिङ राइट कम्प्लिटली प्राइमेरी राइटमा डिपेन्ड हुन्छ। यदि प्राइमेरी राइट पुरा भइहाल्यो भने कहिले पनि स्याङ्सनिङ भन्ने चिजै आउँदैन। तर प्राइमेरी राइटको उल्लङ्घन भइसकेपछि आउने राइटलाई चाहिँ हामी के भन्छौँ? स्याङ्सनिङ राइट भन्छौँ, अथवा सेकेन्डरी राइट पनि भन्ने चलन छ यसलाई। अब एक्जाम्पल यसमा जहिले पनि तपाईँको फाइन, जरिवाना र कम्पेन्सेसन जहिले पनि संसारमा स्याङ्सनिङ राइट हो। त्यो राइट टु रिसिभ फाइन र राइट टु रिसिभ कम्पेन्सेसन जहिले पनि, किनभने सुरुमै तिमीले फाइन नतिर्ने गरी तिमी टाइममा ट्याक्स तिर न, तिमीले फाइनै तिर्नु पर्दैन। प्राइमेरी राइट पुरा गरेपछि सेकेन्डरी कुरै आउँदैन। कसैलाई तिमी कुटपिट नगर, क्षति नगर न, क्षतिपूर्तिको कुरा आउँछ त। कति बेला तपाईँ पूर्ति गर्नुहुन्छ? क्षति गरेपछि बल्ल त्यसको पूर्ति गर्ने होला नि त। सो यसरी फाइन गर्ने, कम्पेन्सेसन गर्ने कुराहरू सेकेन्डरी वा स्याङ्सनिङ, सुरुमै तपाईँले प्राप्त गर्ने अधिकारहरू प्राइमरी। ठिक छ, यति राइटको कुरो भयो। अनि राइट इन रिप्रोप्रिया र राइट इन रिएलियना। अर्को रिप्रोप्रिया भनेको एउटा फर्मुला जस्तो, टेक्निक जस्तो, उटपट्याङ टेक्निक छ। आफ्नो चिज प्रिय हुन्छ, यही सम्झिनुहोस्। रिप्रोप्रियामा आफ्नो चिज प्रिय हुन्छ, मेरो चिज, मेरो आफ्नो चिज मलाई प्रिय लाग्छ, आफ्नो चिज प्रिय हुन्छ। एलियन भनेको अर्काको चिज व्यवस्था गर्न पाइयो, यही कुरा याद गर्नुहोस्। अब डेफिनेसन हेर्नुहोस् त। राइट इन रिप्रोप्रिया भनेको right over one's own property, आफ्नो चिजमाथिको अधिकार के हो? रिप्रोप्रिया, आफ्नो चिज प्रिय हुन्छ भनेर सम्झिहाल्छु। राइट इन रिप्रोप्रिया भनेको आफ्नो सम्पत्तिमाथिको अधिकारलाई भनिन्छ राइट इन रिप्रोप्रिया है। राइट इन रिप्रोप्रिया भनेको आफ्नो सम्पत्ति, आफ्नो वस्तु, आफ्नो स्वामित्वमाथिको अधिकारलाई we call it as right in repropria। Right in re aliena भनेको, एलियन भनेको फरेन, अरू है, अरूको अधिकारमाथिको अरूको सम्पत्तिहरूमाथिको अधिकारलाई हामी भन्छौँ राइट इन रिएलिएना। अब अर्काको माथि पनि अधिकार हुन्छ भन्नुलाई हुन्छ। तपाईँले घरबेटीकोमा घर भाडा तिरेर बस्नु भएको छ भने घर तपाईँको हो त? होइन, तर भाडा तिरेसम्म तपाईँको अधिकार छ। सो राइट इन रिएलिएना भनेको लिजमा लिने, भाडामा लिने, होइन, तपाईँले बन्धकीहरूमा राख्ने। तपाईँले कसैलाई 10 लाख ऋण दिनुभएको छ, उसले 2 तोलाको सिक्री राखेको छ, त्यो सिक्री तपाईँको हो? होइन, तर भोग बन्धकी तपाईँले भोग गर्न पाउनुहुन्छ। अर्काको बिहेमा, छिमेकीको बिहेमा मजाले सिक्री लाएर ढैँ ढैँ हिँड्न जान पाउनुभयो, तर तपाईँको त होइन नि त त्यो सिक्री। त्यो हिसाबले रिप्रोप्रिया भनेको चाहिँ आफ्नो माथिको अधिकार चाहिँ रिप्रोप्रिया भयो। अरूको सम्पत्तिमाथि पनि कतिपय अवस्थामा अधिकार प्राप्त हुन्छ। कति बेला हो भने नि बन्धकी लिएको अवस्थामा, लिजमा जग्गाहरू लिएको अवस्थामा, घर भाडामा बसेको अवस्थामा, अर्काको सम्पत्तिहरू भाडामा लिएर चलाएको अवस्थामा, साथीको बाइक चलाएको अवस्थामा, तपाईँको होइन तर त्यो कुदाइँदा तपाईँको अधिकार छ त्यसमा है। त्यो हिसाबले राइट इन रिएलिएना भनेको अर्काको सम्पत्तिमाथिको अधिकार, राइट इन रिप्रोप्रिया भनेको आफ्नो सम्पत्तिमाथिको अधिकार हुन्छ। लास्टमा ड्युटीको कुरा गरिहाल्छौँ 1-2 मिनटमा। ड्युटी भनेको अब्लिगेसन, राइट भनेको त्यो ड्युटी भनेको अब्लिगेसन हो, लायबिलिटी हो। कुनै पनि कुरा गर्नुपर्ने दायित्व, कुनै पनि कुरा गर्नुपर्ने जिम्मेवारी हो भने त्यसलाई हामी ड्युटी भन्छौँ। ड्युटी पनि दुवै हुन्छ, पोजिटिभ र नेगेटिभ। ड्युटी भने केही गर्नुपर्ने दायित्व, प्रहरीले अपराध नियन्त्रण गर्ने अधिकार हो, के अरे दायित्व हो है, प्रहरीले अपराधीलाई समात्ने दायित्व हो, त्यो पोजिटिभ हो। तर अपराधी समाउने नाममा टर्चर दिन चाहिँ पाउँदैन, अपराधी समाउने नाममा हेरासमेन्ट गर्न चाहिँ पाउँदैन, सो नेगेटिभ हो। सो ड्युटी भनेको to do something or not to do something, that is a duty। So responsibility or an obligation to do something and not to do something, that is duty। केही कार्य गर्ने वा केही कार्य नगर्ने तपाईँको जिम्मेवारी छ भने त्यसलाई हामी भन्छौँ दायित्व भनेर। यसमा पनि अब तपाईँको ड्युटीहरू पनि कोही legal duty, moral duty, universal ड्युटीहरू हुन्छ। लिगल ड्युटी भनेको कानुनले नै तोकेको दायित्व। ट्याक्स तिर्ने ड्युटी अघि मैले भने लिगल ड्युटी हो। मैले यहाँ स्यालेरी खाइसकेपछि मेगा कलेजमा टाइममा आएर पढाउने ड्युटी, त्यो मेरो लिगल ड्युटी हो, ठिक छ। अर्को हुन्छ मोरल ड्युटी, कानुनले चाहिँ नतोकेको तर सदियौँदेखि चलिराखेको। भाइटिका आउँदैछ होइन, तिहार आउँदैछ, तिहारमा दिदीबहिनीले तपाईँको सप्तरङ्गी टिका लगाइदिएपछि तपाईँले के गर्नुहुन्छ? घोप्टेर उसको दिदीबहिनीको खुट्टामा ढोग्नुहुन्छ। कहाँ लेखेको छ ढोग्नै पर्छ? कानुन लेखेको छ? ढोगेन भने दिदीले मुद्दा लिएर जान पाउँछिन् बहिनीले अदालतमा, प्रहरीको जाहेरी लिएर जाने, मेरो भाइले खुट्टा ढोगेन। तर मोरल ड्युटी, नैतिक दायित्व भनेको पहिलेदेखि चलिआएको आफ्नो दिदीबहिनी, आफ्नो आमा बुवालाई शिरमा के अरे शिर निहुराएर गोडामा ढोगिन्छ होला। सो मोरल ड्युटी भनेको नैतिकताको आधारमा है, नैतिकताको आधारमा तपाईँले पुरा गर्नुपर्ने दायित्व जिम्मेवारीहरू त्यो के हो? त्यो मोरल ड्युटी हो। अर्को हुन्छ पोजिटिभ ड्युटी, अघि पनि भनिसकेँ राइटमा। पोजिटिभ भनेको केही कार्य गर्ने दायित्व पोजिटिभ ड्युटी, नेगेटिभ भनेको नगर्ने। पोजिटिभ ड्युटी भनेको पनि प्रहरीले अपराध नियन्त्रण गर्ने पोजिटिभ ड्युटी, अपराध नियन्त्रण गर्दा टर्चर नदिने नेगेटिभ ड्युटी, मैले विद्यार्थीलाई पढाउने पोजिटिभ ड्युटी, पढाउने नाममा हेरासमेन्ट नगर्ने मेरो नेगेटिभ ड्युटी। सो यो सजिलो छ। पोजिटिभ भने केही कार्य गर्ने दायित्व, नेगेटिभ ड्युटी भने गर्न नहुने दायित्व। अर्को हुन्छ प्राइमेरी ड्युटी र सेकेन्डरी ड्युटी। अहिलेको यो पोजिटिभ के अरे तपाईँको प्राइमेरी र स्याङ्सनिङमा पढिसकेको छौँ। प्राइमेरी ड्युटी भनेको सुरुमै पुरा गर्नुपर्ने दायित्व प्राइमेरी, ट्याक्स तिर्ने ड्युटी तपाईँको प्राइमेरी ड्युटी। सेकेन्डरी ट्याक्स नतिरेपछि जरिवाना सहितको ट्याक्स तिर्ने ड्युटी तपाईँको सेकेन्डरी। सो प्राइमेरी भनेको इन्डिपेन्डेन्ट हुन्छ, सेकेन्डरी जहिले पनि प्राइमेरीमाथि डिपेन्डेन्ट हुन्छ, ठिक छ। कसैलाई पनि नकुट्ने, कसैलाई पनि क्षति नपुर्याउने तपाईँको प्राइमेरी ड्युटी। कुटपिट गरिहाल्नुभयो, क्षति पुर्याइहाल्नु भने क्षतिपूर्तिको पैसा भरि के परिपूरण गर्ने, पैसा तिर्दिने दायित्व तपाईँको सेकेन्डरी ड्युटी। अर्को हुन्छ एब्सोल्युट ड्युटी र रिलेटिभ ड्युटी। एब्सोल्युट ड्युटी भनेको तपाईँले दायित्व मात्रै पुरा गर्नुहुन्छ, you only perform duty, त्यसको बदलामा अधिकारको दाबी गरिँदैन भने त्यो एब्सोल्युट हो। निरपेक्ष र सापेक्ष भन्छौँ। निरपेक्ष भनेको तपाईँले इन्डिपेन्डेन्टली आफ्नो काम गर्नुहुन्छ, तपाईँले आफूले दायित्व पुरा गर्नुहुन्छ, त्यसको बदलामा तपाईँले अधिकारको दाबी गर्नुहुन्न भने त्यो एब्सोल्युट हो। रिलेटिभ भनेको चाहिँ जहाँ अधिकार र दायित्व सँगसँगै आउँछ त्यो रिलेटिभ ड्युटी हो। तिमीले अधिकार दायित्व पुरा गरेपछि, मैले पढाएपछि मेरो स्यालेरी आउँछ, तपाईँले जब गरेपछि तपाईँको स्यालेरी आउँछ। रिलेटिभ भनेको you do something you get something, गर भनेको टु वे ट्राफिक जस्तो कि गिभ एन्ड टेकको रिलेसन हुन्छ जहिले पनि। तर एब्सोल्युट ड्युटीमा चारवटा कुराहरू हुन्छ भन्छ। अब यही कुराबाट मैले क्लोज गरेँ। एक्जाममा तपाईँलाई कहिलेकाहीँ अधिकार र दायित्व सधैँभरि सँगै आउँछ भनेर आयो भने आउँदैन, कहिलेकाहीँ नआउन पनि सक्छ भनेर सधैँभरि आउँछ। यस जेनरली त्यो एकै सिक्काका दुई पाटा हुन्, टिचरले पढाउने, नागरिक, अघि भनिसक्यो धेरै कुरा होइन, राज्यले तपाईँलाई शिक्षा दिने, नागरिकले पढ्न पाउने, त्यो राइट ड्युटी, एउटाले माग्छ अर्कोले दिन्छ। फेरि नागरिकले ट्याक्स तिर्ने, राज्यले त्यो ट्याक्सबाट स्कुल खोलिदिने भनेपछि राइट ड्युटी जहिले पनि सँगै आउँछ। टिचरले पढाउने, स्टुडेन्टले पढ्ने, टिचर के अरे स्टुडेन्टको फेरि दायित्व शान्तपूर्वक क्लासमा ध्यान दिएर सुन्ने, टिचरले राम्ररी पढाउने भनेपछि राइट एन्ड ड्युटी जहाँसुकै पनि, श्रीमान र श्रीमतीको राइट एन्ड ड्युटी, बाबुआमा र सन्तानको राइट एन्ड ड्युटी, सो जहिले पनि सँगै आउँछ। तर मैले कन्क्लुड गरेँ, एब्सोल्युट ड्युटी यस्तो अवस्था हो जुन अस्टिन, जोन अस्टिनले भन्छ कि चारवटा अवस्थामा दायित्व मात्रै हुन्छ संसारमा, अधिकार हुँदैन। त्यसलाई भनिन्छ absolute duty. There is only duty but not reciprocal right है, समानान्तर अधिकार नहुने। के के हो त्यो चारवटा कन्डिसन? एउटा याद गर्नुहोस्, ड्युटी टुवार्ड्स ओन सेल्फ, आफैप्रतिको दायित्व, ठिक छ। त्यहाँ दायित्व जस्तो मेरो कपाललाई मैले चिटिक्क कोरिदिन्छु, यसलाई तेल सेल पनि लगाइदिन्छु होइन राम्रो देखिनलाई, अब त्यति गर्दा गर्दै पनि राम्रो देखिन भने के गर्ने? यो कपाललाई मार्ने, काट्ने? ओन सेल्फ भनेको त्यही हो, तिम्रो शरीरप्रति तपाईँले कति आफ्नो शरीरको ख्याल गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ होइन खाना टाइममा, तर पनि बिरामी पर्नुहुन्छ। अब शरीर विरुद्ध तपाईँले के अधिकार दाबी गर्नु? त्यही भएर भनिन्छ suicide is also a crime. मेरो बडी हो, म जेसुकै गरौँ भन्न पाउनुहुन्छ? हुँदैन। त्यही भएर शरीरप्रतिको दायित्व अथवा आफूप्रतिको दायित्व मान्छेको जहिले पनि त्यसमा दायित्व हुन्छ, त्यसको बदलामा अधिकार दाबी गर्ने ठाउँ नरहन सक्छ कहिलेकाहीँ। पढ्न तपाईँले कति पढिराख्नु भएको छ नि, बदाम पनि खानुभयो होला, काजु पनि खानुभयो होला, पढ्दा पढ्दै पनि दिमाग चल्दैन एक्जामको दिन, के दिमाग निकालेर फाल्नुहुन्छ? अब you only do duty, तपाईँले दायित्व पुरा गर्ने हो। कहिलेकाहीँ आफ्नै शरीरले धोका दिन्छ मान्छेलाई, आफ्नै दिमागले धोका दिन्छ, खेलाडीले आफ्नै खुट्टाले धोका दिन्छ फुटबलरलाई, कहिले क्रिकेटरको अब त्यो नन्दन यादवले अस्ति बल त फालेको हो नि, अब झन्डै लास्ट ओभरमा हारेको होइन अस्ति, तिनवटा वाइड गयो त के गर्नु, हात काटेर फाल्नु? ट्रेनिङ त बिचराले गर्यो होला नि, मालिस पनि गर्यो होला सबै। सो टुवार्ड्स ओन सेल्फ, आफूप्रतिको दायित्वमा there is only duty एउटा, ठिक छ। दोस्रो ड्युटी टुवार्ड्स the state, राज्यप्रतिको पनि तिम्रो दायित्व मात्रै हुन्छ, त्यसको बदलामा अधिकार के हो भनेर नमाग। यो त धेरै भनाइहरू पनि छैन, राज्यप्रतिमा रगत, देशले रगत मागे बलि चढाउनु। अब तपाईँ झन् विशेष गरी प्रशासनमा हुने, प्रहरीमा हुनेहरू, आर्मीमा हुनेहरू, युद्ध हुन सक्छ भोलि, मर्न पनि सकिन्छ त्यहाँ। अब के मैले के पाउँछु भनेर त्यहाँ माग्न गएको हो र तपाईँ? अथवा म सेवा गर्न गइसके पछाडि you only do duty towards, मेरो पनि नागरिक हो, जस्तो संविधानको धारा 48ले हेर्नुहोस् न, आवश्यक परेको बेला अनिवार्य सेवा गर्ने प्रत्येक नागरिकको दायित्व भनेर लेखिदिएको छ। भोलि मलाई अस्ति के अरे इजरायल र प्यालेस्टाइन, के अरे रसिया युक्रेनको युद्धमा युक्रेनले गरेको होइन, 18 वर्ष माथिका सबै मानिस अनिवार्य हतियार बोकेर युद्ध लड्न आऊ भोलि भन्न सक्छ नेपालले, भारतसँग युद्ध भयो भने चाहिँ नहोस्, त्यस्तो भइहाल्यो भने त्यति बेला I have duty. So राज्यप्रति पनि तिम्रो के हुन्छ, दायित्व हुन्छ, त्यसको बदलामा राज्यले मलाई के दियो भन्ने कुरा तिमीले माग्दैनौ। अब मागिन्छ भने आजभोलि त मागिहाल्ला, संसार स्वार्थी छ, कलियुग होला होइन, त्यो अलग होला, तर आफूप्रतिको दायित्व दायित्व मात्रै हुन्छ, अधिकार हुँदैन। राज्यप्रति दायित्व हुन्छ, अधिकार हुँदैन। Third one is duty towards the society. यो अस्टिनले भनेको है, मैले होइन, जोन अस्टिनले यही भन्छ, ड्युटी टुवार्ड्स the society, समाजप्रति पनि तिम्रो दायित्व हुन्छ, त्यसको बदलामा राज्यले समाजले मलाई सम्मान गर्नु पर्यो होइन, मलाई फुलमाला लगाइदिए, आजभोलि त हुन्छ नि अवार्ड किन्ने, पुरस्कार पनि किन्ने चलन छ, गजब छ कलियुगमा। तर समाजप्रति समाजसेवाको नाममा तिमी पैसा खान्छौ, त्यो समस्या। तर होइन भने समाजप्रति तिमीले सेवा मात्रै गर्ने हो, त्यसको बदलामा मैले के पाउँछु भनेर समाजबाट तिमीले अपेक्षा गर्ने होइन। अस्टिन त्यही भन्छ। सो ड्युटी टुवार्ड्स सोसाइटी पनि के हो, एब्सोल्युट ड्युटी हो। र last one is duty towards the unseen भन्छ, अथवा ड्युटी टुवार्ड्स the animals भने पनि भयो। त्यो भनेको तिम्रो जनावरप्रतिको दायित्व, कम्युनिटी एट लार्ज भन्ने चलन छ यसलाई, भगवान्प्रति तिमी आस्था राख्छौ भने भगवान्प्रतिको दायित्व।
अब तपाईँ जहिले पूजा पनि गर्नुहुन्छ, जहिले बिहान बिहान आरती गर्नुहुन्छ, तर पनि तपाईँको जीवनमा कहिलेकाहीँ ग्रह दशा लाग्छ। अब के गर्ने त्यति बेला? भगवान्लाई गएर थुक्ने त होइन होला। You did your duty, तपाईँले सबै गरेको, आफ्नो इज्जत आमद कर्तव्य अनुसार तपाईँले घरमा पूजा पनि लाएकै हो, सबै गरेको, त्यति गर्दा गर्दै पनि अब दशा टरेन त के गर्ने? जनावर त्यही हो, घरमा कुकुरलाई जहिले मासु खुवाएर राखेको, चोर आएकै दिन चाहिँ त्यो कुकुर सुतेर बसेछ, अब के गर्ने? गरेन त गरेन त, थाहा पाएन बिचरा कुकुरले। अब गाईलाई पालेको पालेको कहिले पनि गर्भ नै बस्दैन गाईको, के गर्नुहुन्छ? पाल्नु त पाल्नु भयो नि, अब मार्नु पऱ्यो कि फाल्नु त त्यो त लिगली त पाइएन होला फेरि। त्यो भएर जनावरप्रति, भगवान्प्रति आस्था भएको चिजहरूप्रति पनि के भन्छ, तिमी ड्युटी चाहिँ पुरा गर्छौ, हेर आफ्नो तर्फबाट तिमीले बेस्ट दिएको हो, भगवान्को आस्था पनि पुरा गरेको, जनावरप्रति पनि दायित्व पुरा गरेको, तर कहिलेकाहीँ त्यसको बदलामा रिटर्न नपाउन पनि सकिन्छ है। त्यो हिसाबले यो चारवटा अवस्था एक्जाममा आयो भने यो चारवटा अवस्थामा चाहिँ अधिकार र दायित्व सँगै नआउँदो रहेछ, दायित्व मात्रै आउँछ, आफूप्रतिको दायित्व, राज्यप्रतिको दायित्व, टुवार्ड्स सोसाइटी र समाजप्रतिको दायित्व र टुवार्ड्स एनिमल एट लार्ज अथवा कम्युनिटी एट लार्ज भनेको राज्य के अरे जनावर अथवा भगवान्सँग यस्ता आस्थाहरू राख्ने कुरामाथिको दायित्व पनि। There is only duty, there is no right. So generally यहाँ त्यही कुरा आयो, जेनरली चाहिँ राइट र ड्युटी कोरिलेटिभ हुन्छ, एउटाले अधिकार माग्छ, अर्कोले दायित्व पुरा गर्यो भने मात्रै अधिकार आउँछ। पढ्न पायो, चाहनु पायो, पाउनु पर्यो भनेपछि उसले पढाइदिनु पर्यो। तर कतिपय अवस्था, यो चारवटा अवस्थामा चाहिँ के हुँदैन रहेछ, दायित्व हुन्छ, अधिकार हुँदैन। मैले यति नै कुरा पो गरेँ, लगभग 8:59 भइसकेछ। केही क्वेसनहरू छ भने तपाईँहरूको मैले क्वेसन दिने भएँ सर। केही छ हजुरको भन्ने कृपया?
भोलि क्लास हुन्छ तर अरू सब्जेक्टको नै हुन्छ। कसैको क्वेसनहरू केही छ भने क्वेसनहरू राख्नु होला है त। कतिवटा युनिट बाँकी रहेको त?
ह्यान्ड चाहिँ देखेको छु, अब केही छ? हजुर,
कतिवटा युनिटहरू बाँकी रह्यो?
कहाँ पुग्यौँ हामी? खै च्याप्टर राइट एन्ड ड्युटीसम्म पुग्यौँ, कति बाँकी छ पछाडि?
पर्सन Person person.
एक पर्सन बाँकी र यो जति दौडाउन खोजे पनि यो कन्टेन्ट हुन्छ, अब तपाईँले पनि बुझिदिनु होला, विशेष गरी अब पढिराख्नु छ, एक वर्षको कोर्स हो, अब यो एक दुई घन्टामा छोटो छोटै गर्दा पनि भ्याउन गाह्रै हुन्छ। ठिकै छ, हजुर पनि पढिहाल्नुहुन्छ। जेस राइट एन्ड ड्युटीसम्म पुग्यौँ होला हामी सकायौँ।
सर, मैले अलिकति नबुझेँ नि यो राइट टु रेन्ट र होइन, अनि तपाईँको यो negative right and positive right भन्ने छ नि, त्यसको चाहिँ हल्का भनिदिनु न एकचोटि।
हजुर, पोजिटिभ र नेगेटिभ भनेको जस्तो पोजिटिभ भने कोभिड पोजिटिभ, एचआइभी पोजिटिभ सम्झिनुहोस्, केही कार्य गरिसके पछाडि तपाईँको अधिकार प्राप्त हुन्छ भने पोजिटिभ भने केही गरेपछि पाइने, केही गरेपछि आफ्नो हातमा आउने भने त्यो पोजिटिभ हो। जस्तो कसले गर्ने भन्दा राज्यले गरिदिने, अब त्यो त सम्बन्ध फरक हुने, राज्य र नागरिकको कुरा गर्छौँ भने जस्तो तपाईँको राइट टु एजुकेसन भनेको राज्यले पहिला काम गरिदिनु पऱ्यो कि स्कुल खोलिदिनु पऱ्यो अनि मात्रै। अब घरमा तपाईँको बाबुआमा र सन्तानको रिलेसन हेर्नुहुन्छ भने बाबुआमाले सन्तानले कति बेला राम्रो खान पाउँछ, बाबुआमाले आफ्नो दायित्व पुरा गरेपछि। सो पोजिटिभ भनेको चाहिँ राज्यले अथवा अर्को पक्ष, त्यो राज्य नहुन सक्छ, अर्को पक्षले केही कार्य गरिदिए बापत तपाईँको अधिकार आउँछ भने त्यो पोजिटिभ भयो, ठिक छ। अर्कोले केही गरिदिए बापत तपाईँले अधिकार पाउनुहुन्छ। बाबुआमाले काम गरेर कमाइदिएपछि छोराछोरीले खान पाउँछन्, राज्यले राम्ररी लगानी गरिदिएपछि नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारी पाउँछन्, साथीले मित्रता निभाइदिएपछि तपाईँ साथीबाट सुरक्षित हुनुहुन्छ, ठिक छ। श्रीमानले आफ्नो भूमिका जिम्मेवारी र श्रीमतीले जिम्मेवारी गरेपछि सम्बन्ध राम्रो हुन्छ। सो एउटा पक्षले केही गरिदिएपछि अर्को पक्षले अधिकार पाउँछ भने त्यो पोजिटिभ। नेगेटिभ भनेको चाहिँ ठिक उल्टो, फेरि अर्को पक्षले केही नगरिदिए बापत चाहिँ तपाईँले श्रीमतीले श्रीमानलाई नकुटे अथवा श्रीमानले श्रीमतीलाई नकुटिएपछि त स्वत तपाईँको श्रीमतीको श्रीमानको जीवन त सुरक्षा भइहाल्यो नि। सो नेगेटिभ भनेको चाहिँ सेकेन्ड पार्टीले केही पनि नगरिदिँदा फेरि प्रहरीले तपाईँलाई टर्चर नदिने हो भने त तपाईँको राइट अगेन्स्ट टर्चर त सुरक्षित भइहाल्यो नि। र समाजको कुनै पनि व्यक्तिले तपाईँलाई विभेद नगरिदिने हो भने त जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक त सुरक्षित भइहाल्यो नि। सो नेगेटिभ भनेको चाहिँ केही नगरिदिँदा फेरि सुरक्षित हुने अधिकार नेगेटिभ, केही कार्य गरिदिएपछिको पोजिटिभ। अघि पनि हामीले यो डिस्कसन गऱ्यौँ। यो भोटिङ राइटलाई चाहिँ हाम्रो पब्लिक राइट अर्को हुन्छ, भोटिङ राइटलाई चाहिँ पब्लिक राइटमा राख्ने चलन छ है।
यो राइट टु रेन्ट।
हामीले सोधिहाल्नु, भोटिङ राइट भने चाहिँ जस्तो त भोट त तपाईँले हाल्ने हो, तर के को लागि भन्दा तपाईँ आफ्नो फाइदालाई होइन कि पब्लिक एट लार्ज, राज्यको विकास, त्यही भएर सही नेतृत्व छान्नुहोस् भन्ने। सो भोटिङ राइट भनेको चाहिँ त्यो पब्लिक राइट र प्राइभेट राइट भन्ने अर्को हुन्छ। प्राइभेट भनेको मेरो निजी मामलाको लागि, मेरो निजी फाइदाको लागि मैले प्रयोग गर्ने कामहरू त मेरो प्राइभेट राइट हो। पब्लिक राइट अथवा त्यसलाई पोलिटिकल राइट पनि भन्ने चलन छ। सो भोटिङहरू भनेको चाहिँ तपाईँको लागि भन्दा तपाईँले भोट हालेको कारणले गर्दा भोलि देशले कस्तो नेतृत्व पाउँछ, नगरपालिकाले कस्तो पाउँछ भन्ने कुरो चाहिँ तपाईँको एउटा भोटले डिसाइड गर्छ। सो भोटिङ राइटहरूलाई चाहिँ हाम्रो पब्लिक राइट अथवा पोलिटिकल राइट भन्ने चलन छ प्राइभेट र पब्लिकमा।
विनोद सर, भोलि प्रोसिड्युरल ल हुन्छ कि?
हजुर हजुर, यो चाहिँ मुनालजीहरूलाई प्रोसिडुरल ल मेरो भागमा छैन, एकछिन मुनालजीहरूले तपाईँहरूलाई नोटिस पठाउनुहुन्छ होला है।
ए।
सर, यो एकचोटि यो राइट टु रेमको पनि मात्र भनिदिनु न मलाई, राइट टु रेम र
राइट इन रेम भनेको संसारको जो आरइएम रेमको मिनिङ WORLD world हुन्छ। संसारको जोसुकै विरुद्ध पनि प्रयोग गर्न पाउने अधिकार तपाईँको राइट इन रेम। निश्चित व्यक्तिको विरुद्ध मात्रै प्रयोग गर्न पाउने अधिकार right in personam. So right in personam पनि जसले ऋण खाएको छ त्यसैको विरुद्ध मात्रै तपाईँले ऋण उठाउन पाउने अधिकार राख्नुहुन्छ। निश्चित व्यक्ति छ नि त त्यहाँ त, जसलाई तपाईँले घर बनाएर ठेक्का दिनुभएको छ त्यही ठेकदार विरुद्ध मात्रै तैँले किन काम गर्ने भनेर कठालो समात्न पाउनुहुन्छ। सो राइट इन पर्सन भनेको निश्चित व्यक्ति विरुद्ध मात्रै प्रयोग गर्ने। तर राइट इन रेम भनेको मेरो राइट टु लाइफ त संसारको जोसुकै विरुद्ध मैले अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ मलाई मार्न पाउँछ र? पाउँछ। Right to life, right to freedom, मेरो जहाँसुकै गए मेरो फ्रिडमको अधिकार त मैले संसारभरि जोसुकैको विरुद्धमा युज गर्न पाउँछु। कसैले मेरो हनन गरिहाल्यो भने मैले जोसुकै विरुद्ध जहाँसुकै पनि मैले मुद्दा मामिला उजुरी जे गर्नुपर्ने हो जान पाउँछु। सो राइट इन रेम भनेको संसारको जोसुकै those right यसरी भन्न सकिन्छ which can be claim against everyone, everywhere, every time। जोसुकै विरुद्ध जहाँसुकै जहिलेसुकै पनि प्रयोग गर्न पाउने अधिकार right in rem, only against specific person, specific time वा स्पेसिफिक प्लेस, निश्चित अवस्थामा मात्रै, निश्चित व्यक्ति विरुद्ध मात्रै, निश्चित समयमा मात्रै छ भने त्यो राइट इन पर्सन।
निश्चित तोकिएको व्यक्तिसँग मात्र तपाईँको आफ्नो अधिकार चाहिँ माग्न सकिन्छ भनेदेखि चाहिँ त्यो चाहिँ राइट टु रेम भयो।
पर्सनम भयो, त्यो पर्सन शब्दै छ नि त, पर्सनम भनेको निश्चित person.
पर्सन। Person, right to REM, म यो राइट टु रेम र राइट टु पर्सनममा चाहिँ कन्फ्युजन भयो।
यसरी सम्झिने, पर्सनम भनेको पर्सन सम्झिनुहोस्, अर्को रेम भनेको वर्ल्ड सम्झिने। रेम भनेको आरइएस रेस भन्ने शब्द पनि युज गर्छौँ। रेस भनेको कसैको पनि नभएको कि कसैको नहुनु भनेको सबैको हुनु हो। त्यो तपाईँको पर्सन पढ्दाखेरि के अरे प्रपर्टीमा रेस नलियस भन्ने कन्सेप्ट हुन्छ। रेस भनेको सबैको, साझा, सबैको विरुद्ध युज गर्न पाउने चाहिँ रेम।
यसको एक्ज्याक्ट एउटा ठ्याक्क एउटा एक्जाम्पल चाहिँ दिन्न सर।
त्यो राइट इन रेम भनेको right to life, right to freedom, right against torture, यो सबै right in rem। Right to recover debt, त्यसपछि right to conduct contractual obligation भनेको करार सरारको परिपालना गर्ने, यो right in person.
Thank you sir.
अब यो चारवटा युनिटहरू बाँकी रहेको छ। चारवटा युनिटहरू यो तपाईँहरूले नै हेर्न सक्नुहुन्छ, त्यति भास्ट युनिटहरू चाहिँ छैन। जस्तो पर्सन छ, प्रोपर्टी छ, obligations and liberty, possession, ownership भन्ने छ युनिटहरू। मेन मेन युनिटहरू हामीले गरिसकेका छौँ। तलको युनिटहरूमा नि यो जस्तो 7, 8, 9, 10, 11 वाला युनिटमा तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ युनिटहरू। सबैभन्दा गाह्रो भनेको नै युनिट 2 थियो। युनिट 2 स्कुल अफ थट यो हामीले गरिसकेका छौँ। अब भोलिको क्लास, हजुर, भोलिको क्लास चाहिँ अब के गर्ने, भोलि यो क्लास हुँदैन किनकि तपाईँको इक्जामसम्म भ्याउनु पनि पर्छ। अब बिचमा टिका छ, देउसी भैलोहरू छ, त्योमा पनि तपाईँहरूले खेल्नुहुन्छ होला, रमाउनुहुन्छ होला। त्यो सबै कुरालाई हामीले एकदम मिलाएर चाहिँ हामीले भोलिबाट चाहिँ भोलि कन्स्टिट्युसनल ल कि प्रोसिडर ल दुईवटा मध्ये एउटा हुन्छ, त्यसको लागि नोटिस चाहिँ आउँछ है त। त्यही अनुसार गरौँ ल भोलि।
ल हस्, धन्यवाद।
ल त, thank you.